एउटा एजेन्ट भनेको चाहिँ not only agent, he is a sales person, psychologist, he is a lawyer, he is a banker, he is a property valuator, he is a engineer भने मतलब त्यो सबै पर्सपेक्टिभबाट चाहिँ मैले तपाईँलाई जानकारी दिन सक्नु पऱ्यो। अब इभन तपाईँको मालपोतबाट पास भइसकेको प्रपर्टी पनि भोलिको दिनमा अरूले आएर क्लेम गर्न सक्छ। यो नेभर सेफ। पानीको बोतल बेच भन्नुभयो एक हिसाबले हेर्दाखेरि पार्टमा, अब पानी बोतल कस्टिङ छ, यो मेरो पानीको बोतल हो, मैले बेच्छु because I have a right over it. अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको घर अर्कोको, किन्ने अर्कोले। So I have to sell to buyer, I have to sell to seller.
Right.
म चाहिँ के भन्छु भने त्यही भएर घर किन्ने बेलामा चाहिँ you don't need everyone के, तपाईँले आफ्नो दाइ भाइ साथीलाई सोधेर किन्ने होइन कि घर भनेको कुरा चाहिँ। You hire one agent, you hire one engineer and you hire a lawyer who will do the property legal due diligence. के चाहिँ आफैले गर्नुपर्छ, because भोलि ब्लेम गर्न कसैलाई पनि मिल्दैन। यहाँ सुटबुट लाएर हिँड्छ, कति मजा होला भन्ने हुन्छ। तर the most stressful जब भन्छु म, यदि मान्छेले राइट वेमा गर्न सकेन।
ल सुरु गरौँ न त। मात्र 50 करोडवाला कुरा चाहिँ कहाँबाट आयो, त्यहीबाट सुरु गरौँ। कन्टेन्ट स्टाइल जुन छ, कन्टेन्टबाटै सुरु गरौँ न त।
मात्र 50 करोड भन्दा पनि मैले सुरुमा त मात्र 2 करोडबाट गरेको थिएँ होइन। I think त्योभन्दा तल 1 करोड 35 लाखबाट होला जहाँसम्म लाग्छ। मैले हालेको फर्स्ट भिडियो त्यो जग्गा आनाको 35 लाख पर आनावाला थियो मैले हालेवाला चाहिँ। त्यसपछि बिस्तारै हुँदै हुँदै आयो। त्यो चाहिँ मेरो केही पनि इन्टेन्सन थिएन, त्यो मैले बोल्दा बोल्दै यत्तिकै मान्छेलाई मन पर्न थाल्यो भनौँ न। मैले चाहिँ मात्र बोल्यो भने हो तपाईँले हेर्नु होला, अरूले पनि हेर्ला भन्ने होइन कि, बोल्दै गएको त्यो मन पर्दै गयो। त्यसपछि त्यही क्यारी अन हुँदै गयो, अरूले पनि क्यारिकेचर गर्दै गयो, त्यसपछि त्यो अटोमेटिक हाइपमा आयो भनौँ न। त्यो एकदम प्लान गरेर होइन, मात्रै मात्रै भन्ने भन्ने चाहिँ थिएन त्यसमा।
इभेन्चुली मिम जस्तै हुँदै गयो, like people caught on to it, अन्त जे पनि कुरामा त्यस्तै काइन्ड अफ आउनु थाल्यो, not just real estate.
Mummy, yeah, the one I like is mummy यहाँ एउटा घर आएर छ मात्र 2 करोड, मेरो इस्यु हेर्नु त्यहाँनिर, सो त्यसलाई ट्रान्सफर गरिदिनु त भन्नेवाला एउटा, it was really funny त्यो बेलामा।
तर त्यो काइन्ड अफ भिडियोजहरू जुन हिसाबले ट्रेन्ड पनि बढेर गयो, अनि त्यसको कमेन्ट्सहरू पढ्न रमाइलो हुन्छ कि होम डेलिभरी हुन्छ एन्ड अल that थिङहरू होइन, काइन्ड अफ लाइक एउटा इन्टरनेट कल्चरको पार्ट पनि हुँदै गयो, not just real estate तर अक्रस इन्डस्ट्रिज पनि।
या
तर जुन हिसाबले रियल स्टेटको त्यसरी कन्टेन्ट गर्ने भनेर भनेको थियो, सानोतिनो वेमा थियो होला पहिला पनि अलिअलि भिडियोहरू राख्ने यताउति।
त्यो बेलामा चाहिँ युट्युबमा हुनुहुन्थ्यो, युट्युबमा चाहिँ गर्ने मान्छेहरू अलरेडीदेखि नै हुनुहुन्थ्यो। तर यता यो रिल्स, फेसबुक, इन्स्टाग्राम, टिकटकमा चाहिँ प्रपर्टिजलाई नै स्पेसिफिक गर्नु चाहिँ हुनुहुन्थेन, युट्युबमा चाहिँ हुनुहुन्थ्यो पहिला। अनि त्यसपछि अब पहिला अरू धेरै हिचकिचाउनु भयो, जो आउनुभयो हामीले गर्न थालिसकेका थियौँ। अनि after 2-3 months, I think 1.5 months, 2 months, 3 months पछि अनि other company also took an initiative कि अब हामीले पनि गर्नुपर्छ भन्ने हिसाबमा त्यसपछि ग्रो भएको यो चाहिँ। अनि त्यही प्याटर्न फलो गरेर धेरै आयो त्यसपछि। अब तपाईँको रेस्टुरेन्ट, होटल्स यताउता बिस्तारै आयो भनौँ न।
सो तर त्यो कन्टेन्ट जुन रियल स्टेटको लागि एउटा भिडियोको थ्रुबाट, रिलको थ्रुबाट, सर्ट फर्मबाट गर्छु भनेर चाहिँ फर्स्ट भिडियो बनाउने बेलामा केही थियो दिमागमा?
इन्डिड त्यसमा चाहिँ के थियो भन्दाखेरि पार्टमा मलाई यो रियल इस्टेट आउनुको रिजन नै भिडियो थियो, मेरो मोटिभेसन चाहिँ।
ओके।
मलाई के लाग्थ्यो भने जस्तो कि हजुरले हामी यत्तिकै अफ the topic कुरा गर्दाखेरि पनि एउटा बबलको कुरा गर्नुभएको थियो नि, अनि मैले भन्दै थिएँ हजुरलाई मान्छेसँग अप्सन्स हुन्थेन, सो जसले जे भन्यो जहाँ देखायो त्यहीँ गएर किन्नु पर्थ्यो भन्ने हुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने यहाँ एउटा प्रपर्टी बिक्रीमा छ, 2 करोडको घर, अनि मात्र 5जना मान्छेलाई थाहा छ, मात्र 5जना मान्छेले देख्न सक्छ। मैले भिडियो बनाएर हालेँ भने त सबैले यो हेर्न पनि खोज्छ, यहाँ त मान्छे लाइन लाएर आउँछन् होला घर किन्नलाई, लाइक यो घर त हाल्ने बित्तिकै भोलि सेल हुन्छ होला यदि यस्तो गऱ्यो भने त भनेर त्यो एउटा मेनिफेस्टेसन हुन्थ्यो कि मलाई त्यो बेलामा, जति बेलासम्म मैले गर्थिनँ। किनभने छैन नि त। ल तपाईँ आफै एकचोटि इमेजिन गर्नु न, अहिले if you want anything, even a space, you can call few agents, they will show you the property space. तर त्यो बेलामा हुन्थेन, चिनेको दाई दाई यहाँ छ त्यहाँ छ भन्ने हुन्थ्यो।
यो अराउन्ड कति वर्ष अगाडि कुरा गरिरहेको छ हामी?
यो around 2 years ago.
2 years अगाडि। 100% I agree, किनभने मलाई मेरो जिम्सहरू एक्सप्यान्ड गर्ने बेलामा जग्गा स्पेस खोज्नलाई यस्तो दिमाग खराब हुन्थ्यो, यस्तो दिमाग खराब हुन्थ्यो, दुई चारजना ब्रोकरहरूलाई लगाए पनि अह पाउँदैन पाउँदैन पाउने।
I understand. त्यसपछि अनि भिडियो हालेपछि त मान्छे त लाइन लाएर आउँछन् होला भन्ने एउटा सोच हुन्थ्यो। त्यहाँबाट मैले लजाइ लजाइ हुन्छ नि एकदमै, त्यो के भन्ला कसो भन्ला भन्ने धेरैले मलाई सोधेँ, मैले धेरैले नाइ नै भने। त्यसपछि मैले दुईवटा भिडियो बनाएर हालिदिएँ।
अनि युट्युबमा हालेँ फर्स्टमा, रिलमा पनि हालेँ। तर त्यो बेलामा पनि फर्स्ट भिडियो पनि राम्रो छ क्या। अहिले मलाई हेऱ्यो भने I'm proud of my first video क्या। मलाई त्यस्तो त्यो बरु बिच बिचतिर कता कता कुन कुन मलाई मन पर्दैन होइन, but first video I like it because I'm dressed well होइन। त्यसपछि प्रपर्टी नबुझे पनि मलाई फेरि मैले रियल इस्टेट सुरु गरेको चाहिँ मैले रियल इस्टेट जानेर गरेको होइन क्या। लालपूर्जा नेपाल रेजिस्टर गरेर स्टार्ट गरेको दिन प्रपर्टीको भिडियो बनायो, त्यहीबाट सिक्दै सिक्दै आयो। मानिलिउँ म तपाईँको प्रपर्टी, मेरो दिदीको प्रपर्टीबाट सुरु गरेँ मैले फेरि प्रपर्टीको भिडियो पनि फर्स्टमा। मेरो दिदीको प्रपर्टी जुन प्रपर्टी सेलमा पनि थिएन।
सेलमा पनि थिएन,
त्यसपछि मैले भिडियो बनाउनलाई या त्यो त होइन, त्यो त इन्टेन्सन बेच्ने थिएन त्यो बेलामा, तर पनि गुड अफर आयो भने त एनिथिङ is on sale, त्यो त अब सेल नहुने भन्ने कुरै छैन नि होइन र।
लिगल हो त्यो, सेलमा नभएको भिडियो हाल्नु। ए बेच्ने थिएन, ओके।
सो अनि मैले भिडियो बनाएँ, त्यसमा दिदीलाई सोधेँ, दिदीले भन्नुभयो कि ल ओके यो चाहिँ 12 फिट, भिनाजु पनि हुनुहुन्थ्यो, यो 13 फिट, यो दक्षिण मोडा छ, घाम लाग्छ, बाटो छोडेर यो कम्पाउन्ड लाग्छ, भोलि वेस्टेज जाँदैन, यति फिटको बाटो यहाँबाट नजिक यति यति यो बोल्नुपर्छ भएर उहाँहरूले भन्दाखेरि मलाई आइडिया भयो। कट गर्दै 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 त्यहीँ बोलेँ, त्यसलाई कन्टेन्ट बनाएँ। अनि बिस्तारै बिस्तारै चाहिँ मैले जे सोचेको त्यो भयो क्या। भिडियो जान थाल्यो, मान्छेहरू एक कल एकदम धेरै आउनु थाल्यो, भिजिट मिलाउनै गाह्रो भयो हामीलाई। मैले त काँडाघारीतिर हाल्न थालेँ प्रपर्टी, त्यसपछि एकदमै धेरै मान्छेको फोन आउने त्यसपछि चाहिँ। अनि त्यहाँ जो मान्छे हुनुहुन्थ्यो भाइहरूले नयाँ तरिकाले सुरु गर्नुभएको छ। अनि त्यो आउँदा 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 चाहिँ अब त्यो बेलामा त अलिकति धेरै एक्सपिरियन्स पनि थिएन, डिल गर्नु पनि त्यति धेरै सजिलो छैन। मलाई फर्स्ट डिल क्लोज गर्न नै I think it took me almost 2.5 months जहाँसम्म मलाई लाग्छ। त्यो भिडियो हालेपछि यताउता म्यानेज गर्न यताउता गर्न आइरहेछ, but could not close it, could not manage it.
I think त्यसमा हामीले एकछिनमा एकदम इलाबोरेट गर्नुपर्छ। जुन सेल्स भन्ने कुरा छ, सेल्स भन्ने skill I think it's highly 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 underrated नेपालको केसमा कुरा गर्ने हो भने चाहिँ we just think it as भइहाल्छ नि टाइपको हिसाबले, तर it's such a huge massive industry.
Exactly. अनि त्यसपछि त्यो त्यहाँ हुँदै गयो, त्यसपछि आयो, अनि बिस्तारै एउटा डिल भयो, दुईवटा डिल भयो, तिनवटा डिल भयो। अनि त्यहाँबाट त अब आजकल त भइरहन्छ के छ र भन्ने एउटा लेभलको त्यो एउटा स्मुथ भनौँ न, अब काम गर्ने डिल गर्ने स्मुथ भयो, but the process is still complex. यहाँनिर चाहिँ कस्तो छैन भने यहाँनिर चाहिँ तपाईँको अब पोडकास्ट भिडियो भन्यो म हाल्छु, गइरहन्छ, 100वटा हुन्छ, प्यासिभ इन्कम आइरहन्छ, अथवा एउटा हिसाबले तपाईँको एउटा बिजनेस सेट छ नि त। त्यहाँ चाहिँ अझ पनि च्यालेन्जिङ एस्पेक्ट्सहरू छन् जहाँ चाहिँ एउटा सेक्योर इन्कम भनौँ, एउटा सेक्योर बिजनेस मोडल भनौँ, अथवा एउटा अलिकति थोरै च्यालेन्जिङ नै छ अझ पनि हेर्ने हो भने पार्टमा चाहिँ होइन। जबसम्म त्यहाँ डेडिकेटेड मान्छे बस्दैनन् त्यति बेलासम्म बिजनेसलाई अटोमेसन गर्न अलिकति च्यालेन्जिङ छ, गाह्रो छैन because अब एभ्रिथिङ is possible. त्यो ल मेरो पोसिबल पनि हुँदैछ अहिले, नभएको चाहिँ होइन, but still really hard because there is no policy, there is no regulations, there is no proper licensing, ट्रेनिङको कुराहरू, जसले गर्दाखेरि तपाईँको अब you can be the agent, anyone can be the agent. अनि त्यसले गर्दाखेरि पार्टमा चाहिँ अलिकति च्यालेन्जिङ एस्पेक्ट चाहिँ छ। सिकायो मान्छे होइन, त्यसपछि त्यसले स्टार्ट there one, यो धेरै कुराहरू छन् यहाँनिर, जसले गर्दाखेरि पार्टमा चाहिँ च्यालेन्जिङ छ, but still that's a opportunity to learn भन्छु म चाहिँ। जसले गर्दा I'm being more aware आजकल।
सो अघि भने अनुसारले like you registered the company and then you made the first video, right? तर रियल स्टेटमा चाहिँ why or how did you get into real estate नै?
कस्तो ठ्याक्कै आयो, गुड है, I'm good to go है।
perfect.
रियल इस्टेटमा चाहिँ मैले पहिल्यैदेखि नै मेरो सोच थियो कि मैले जे काम गर्दै थिएँ त्यसमा चाहिँ मलाई के हुन्थ्यो भने मैले जे गरिरहेको छु अहिलेलाई ठिक छ, तर मैले भोलि लाइफमा if I want to do big हुन्छ नि, अलिकति मैले बिग स्केलमा केही गर्ने हो भने चाहिँ योबाट हुँदैन, I have to do something भन्दाखेरिको पार्टमा चाहिँ real estate was always in my mind कि म यो गर्छु एक दिन भन्ने थियो। अनि मैले बिफोर रियल इस्टेट मार्केटिङमा गरेँ, त्यसपछि I started my own startup त्यो बेलामा पनि होइन, कन्टेन्ट फ्याक्ट्री भन्ने थियो। त्यसपछि मैले अरू पनि भ्याकेन्सी होटल्स एसेट्रा एसेट्रा धेरै कुराहरू इनिसिएटिभ मैले लिएँ त्यो बेलामा। अनि मेबी त्यो गर्दै गर्दाखेरिको पार्टमा चाहिँ एउटा मार्केटिङको एस्पेक्ट मैले बुझिसकेको थिएँ कि भिडियोको पावर के हुन्छ, कन्टेन्टको पावर के हुन्छ र अलिकति मार्केटिङ कसरी गऱ्यो भने चाहिँ बिजनेसलाई ग्रो गर्न सकिन्छ। अब मैले जेमा गरिरहेको छु त्यसमा स्केल त्यति धेरै नहुने अनि किक पनि त्यति धेरै नआउने। अनि त्यो कारणले गर्दाखेरि पार्टमा चाहिँ एक दिन मलाई के भयो भने अब जो होगा सो होगा, जे भइरहेको छ छोडिदिन्छु, भोलिबाट रियल इस्टेट। अनि त्यो इन बिट्विन त्यो टाइममा चाहिँ नामहरू यताउता म सोच्दै थिएँ। अनि from hundreds of name then I choose Lal Purja. सुन्दाखेरि पनि आफैलाई पनि वा त I can remember all the time भन्ने भयो। अनि त्यसपछि त्यो एउटा चाहिँ एउटा किक आएन जे गरिरहेको थियो त्योबाट, नम्बर वान। नम्बर टू भनेको चाहिँ मलाई के लाग्थ्यो भने विथआउट इन्भेस्टमेन्ट बडा कैसे करेंगे भने मतलब तपाईँको चाहिँ के छ त अब, किनभने हुन्छ नि एउटा मिडल क्लासबाट आउँदै गर्दाखेरिको पार्टमा त्यो तपाईँको इन्भेस्टमेन्ट, त्यो तपाईँको एउटा फाइनेन्सियल सपोर्ट, एउटा ब्याकअप, त्यो एकदमै क्रिटिकल फ्याक्टर आउँदो रहेछ। त्यसले एकदमै मान्छेलाई चाहिँ म के भन्छु भन्दाखेरि यो पार्टमा रनिङ अ बिजनेस भन्ने कुरा चाहिँ कति मान्छेलाई यो एउटा सौभाग्य पनि हो होइन, कति मान्छेलाई चाहिँ यो नर्कै जस्तो पनि हुँदो रहेछ क्या। हेर्नु, यति धेरै च्यालेन्जेस छ नि, जुन कुरा चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म होइन होइन के छ र त यत्रो दुःख के का लागि हुन्छ नि भने मतलब स्ट्रेस त्यही लेभलको हुन्छ तपाईँको, अब ब्यालेन्स मिल्दैन, धेरै कुराहरू छन् नि त। अनि त्यो कुराहरूलाई चाहिँ ओभरकम गर्दै गर्दै अब एउटा ठुलो कसरी गर्ने भन्ने हिसाबमा रियल इस्टेट थियो। र अर्को कुरा भनेको चाहिँ एउटा मान्छेलाई एउटा ड्रिम हाउस खोज्नको लागि एउटा लिमिटेसन छ, मान्छेले अप्सन्स पाउँदैन, मान्छेले त्यसको फाइदा उठाइरहेछ, एडभान्टेज लिइरहेछ। हामी त्यहाँ एज अ प्रोफेसनल जान्छौँ भने त बायरले पनि राम्रो प्रपर्टिज पायो, सेलरले पनि राम्रो रेटमा प्रपर्टी सेल गर्न पायो र हाम्रो एउटा बिजनेस पनि स्केल गर्न पायो। यो सबैको कम्बिनेसन चाहिँ एउटा पर्पोज चाहिँ एउटा राम्रो पर्पोज आयो त्यहाँनिर। अनि जसले गर्दाखेरिको पार्टमा चाहिँ स्टार्ट गऱ्यौँ र अहिलेसम्म जे सोचेको छौँ त्यो कुरा भइरहेछ र लङ रनमा ठुलो सोच छ यसमा। Let's see हामी कहाँसम्म पुग्छौँ।
सो करियर जब चेन्ज गर्यो, करियर अर इन्डस्ट्री चेन्ज गर्ने बेलामा वाज it like एउटा गरिरहेको स्टप एन्ड then अर्को कि सम टाइमसम्मको लागि प्यारलली रन गरेर एन्ड you figure out कि like okay, this is getting better, now I'll switch to this भनेर?
यस, सम टाइम प्यारलली लगेँ त्यसपछि अनि त्यही अफिसलाई नै I converted to Lalpurja. अनि त्यसलाई मैले अफलाइन बनाएँ। बनाएँ मतलब तपाईँको त्यो चाहिँ प्यासिभ भयो, क्लाइन्ट्सहरू हुनुहुन्थ्यो, त्यो चाहिँ डिजिटल मार्केटिङ एजेन्सी थियो, फ्यु क्लाइन्ट्स वर there. अनि त्यसलाई हामीले अरेन्ज गरेर म्यानेज गरेर सबै कुरा गरेर अनि त्यसपछि I shifted all to Lalpurja. एकजना पार्टनर हुन्थ्यो, I decided तिमी गर न त, अनि उसले पनि धेरै इन्ट्रेस्ट नदेखाएपछि अनि यतापट्टि लाग्यो हामी चाहिँ।
सो रियल स्टेटमा एन्टर गर्ने बेलामा चाहिँ किन भन्छ, अगेन it's an industry, यसो सोच्दाखेरि मैले क्र्याक गर्न गाह्रो हुन्छ कि जस्तो लाग्छ, किनभने लाइक सबै इन्डस्ट्रीहरूमा there are certain people जो इस्टाब्लिस भएको हुन्छ। Real estate seems like an industry जहाँ चाहिँ कसैलाई चिन्नुपर्छ या नेटवर्क हुनुपर्छ, केही न केही सिकेको हुनुपर्छ, नो how गभर्मेन्टसँग काम गर्नुपर्ने, लाइक there so many थिङहरू नि त। त्यो कहिले च्यालेन्ज भयो कि भएन कि was it much smoother because of research एक्सवाइजीको कारणले गरेर, or you got into it and realize कि ओके, अब मैले फिगर आउट गर्दै जानुपर्छ यो कुराहरू?
मलाई के लाग्छ भने तपाईँ जे काम गर्नुहोस्, नम्बर वान स्किल भनेको कम्युनिकेसन नै हो। यदि तपाईँसँग कम्युनिकेट गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भने तपाईँले सेल्समा कुनै पनि काम गर्न सक्नुहुन्छ। सो फर्स्टमा त तपाईँले राम्रो कम्युनिकेट गर्नुहुन्छ भने मलाई चाहिँ के लाग्छ भने सबै मान्छेको जे प्यासन छ, जे आफ्नो हबी इन्ट्रेस्ट छ, उसले त्यही करियर बनाउन सक्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि sometime you have to choose which is the good market अनि त्यही इन्डस्ट्रीलाई नै आफ्नो प्यासन बनाउनु पर्छ क्या। Maybe real estate was not my passion honestly speaking, किनभने म जब स्कुल पढ्थेँ I always wanted to be chemical engineer. म युएस जान्छु, हार्वर्ड पढ्छु, स्कलरसिपमा नाम निकाल्छु भन्ने हिसाबले सोच्ने मान्छे।
Why chemical engineer precisely नै?
एकजना अङ्कल हुनुहुन्थ्यो मेरो होइन, उहाँ चाहिँ हार्वर्डमा स्कलरसिपमा नाम निकालेर केमिकल इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो। अनि एकजना मेरो ठुलोबा चाहिँ कोकाकोलामा काम गर्नुहुन्थ्यो। अनि म चाहिँ कोकाकोलामा चाहिँ त्यो केमिकल हाल्ने बेलामा यिनीहरूको रेसिपी के हुन्छ, म चाहिँ त्यहाँ एज अ केमिकल इन्जिनियर काम गर्छु भन्ने हिसाबको एउटा त्यो एउटा अनि फ्रीमा आउँथ्यो कोकाकोला पनि त्यो बेलामा होइन।
राइट
अनि त्यो हिसाबले गर्दा चाहिँ म एउटा त्यो एउटा मेनिफेस्टेसन भयो, बट स्टिल त्यो चाहिँ अङ्कलबाट इन्सपायर भएको थिएँ म। भने मतलब चाहिँ युएस जान्छु, त्यो बन्छु भनेर मैले 8 क्लासपछि चाहिँ हाम्रो optional math, economics and agriculture choose गर्नु पर्थ्यो। And I decided to choose optional math because I wanted to be an engineer. र स्कुलमा कोटा पनि नभएर पढाउँदिनँ भने तिनजना मात्रै भएर I said I leave the school, I study in another school. अनि they said okay will run the class. तिनजना स्टुडेन्ट राखेर रन गर्नुभयो because I wanted to be an engineer भनौँ न।
त्यो भनेको त एकदम हार्डकोर प्यासन नै थियो त्यो त्यसो भए त त्यो फिल्डमा।
अब त्यो चाहिँ मेबी जस्ट एउटा टेम्पटेसन पनि हुनसक्छ कि ओके त्यो गर्ने भन्ने हिसाबमा होइन।
राइट।
एसएलसी दिएपछि चाहिँ अनि त्यो छुट्यो, किनभने I decided to pursue my career in tourism. मैले टुरिज्ममा मैले +2 गरेँ, ब्याचलर पनि मैले टुरिज्ममै गरेँ। अनि फेरि त्यो बेला मलाई च्यालेन्ज चाहिँ इङ्ग्लिस थियो, किनभने अब हामीले गभर्मेन्ट स्कुल पढ्थ्यौँ अनि त्यो बेलामा हामी इङ्ग्लिस पनि नेपालीमै पढ्थ्यौँ भनौँ न। There were no any other tense than present tense, I go house, you go house, like त्यस्तो हुन्थ्यो।
A okay,
अनि च्यालेन्ज फेरि इन्जिनियरिङ पढ्नलाई त अफकोर्स तपाईँको फेरि त्यो पनि चाहिन्थ्यो नि त, इन्भेस्टमेन्ट पनि चाहियो।
राइट।
त्यो हिसाबले गर्दा पछि स्विच भयो त्यो कुरा चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी हुँदै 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 यहाँ आइपुग्यौँ भनौँ न।
But I love the message you, I think it's overthrown अहिलेको जेनेरेसनमा कि प्यासनमै काम गर है, प्यासनेट छैनस् भने कामै नगर kind of. That's such a bad message. मेरो लाइफमा पनि I had a passion. ल, म फिटनेसतिर थिएँ, right? Body building was a passion. I knew कि म बडी बिल्डर भएर चाहिँ it's like छन् few people, 0.01%, त्यसरी करियर चाहिँ हुँदैन। सो त्यो Industry त्यहीमा बसेँ म, तर कसरी कहाँतिर डिभिएट गर्ने त्यो पनि हेर्न सक्नु पऱ्यो।
I agree, yes.
र एट टाइम्सहरू भनेको इन्डस्ट्री छोड्नु पनि हुनसक्छ, एज लङ एज it's अब आफूलाई मनै नलागेको चिज, अब रक्सी नै नखाने मान्छेले बारटेन्डर भएर त भएन, होइन? तर if you can compromise र इफ भनौँ न झेल्न सकिन्छ अलिकता, ओके गर्न सकिन्छ जस्तो लाग्यो भने भन्छ, अपर्च्युनिटी छोड्नु पनि भएन, होइन?
यसमा चाहिँ म के भन्छु भने इन्डस्ट्री होइन, तपाईँको एउटा पर्सनालिटी हेरेर चाहिँ तपाईँले इन्डस्ट्री जुन कुनै चुज गर्न सक्नुहुन्छ क्या। For example, if you're IT guy, तपाईँले रियल इस्टेट इन्डस्ट्री चुज गर्नु जरुरी छैन नि त। तपाईँ IT भएपछि तपाईँले you can work in any industry. तपाईँले जुन कुनै इन्डस्ट्री चुज गरेर त्यसलाई तपाईँले फर्दर कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसै गरी इफ म एकदम फ्रेन्डली, एकदम एक्स्ट्रोभर्ट मान्छे छु भने म सेल्समा अथवा एउटा तपाईँको चाहिँ नि मान्छेसँग डिल गर्नुपर्ने, मान्छेसँग तपाईँको चाहिँ नि फर्दर केही काम गर्नुपर्ने, म जुन कुनै काम पनि गर्न सक्छु नि त। आफूले कुन चुज गर्ने भन्ने चाहिँ it's up to you, कुनमा तपाईँले स्कोप देख्न सक्नुहुन्छ भन्ने हिसाबले। र मलाई जहाँसम्म लाग्छ, अनलेस फ्रिलान्सिङ बाहेक, freelancing in a sense sports आउला, म्युजिक आउला, होइन, तपाईँको चाहिँ सिङ्गिङ आउला, त्यसमा चाहिँ तपाईँको प्यासन पनि छ, तपाईँले त्यसलाई एकदमै एक्सपर्टाइज गरेर लानुहुन्छ। बिसाइड that, यदि तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो स्किल के छ, आफू कस्तो खाले पर्सनालिटी हुनुहुन्छ र त्यो पर्सनालिटीको कुन बिजनेस गर्न मिल्छ, तपाईँले त्यो बिजनेस चुज गरेर र आफ्नो ब्याकग्राउन्डमा तपाईँले अब फर इक्जाम्पल मैले टुरिज्म पढेँ, यो त हस्पिटालिटी नै त हो नि बिजनेस त, र मैले जे गरिरहेको छु त्यो पनि सम्भावित छ हस्पिटालिटी सर्भिस नै प्रोभाइड गर्ने हो मैले। त्यसलाई कोरिलेसन तपाईँले बनाउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ।
Yeah, what fits you, what fits your personality, या भन्छ इन्ट्रेस्टको कुरा त आयो नि।
एक्ज्याक्टली। फर इक्जाम्पल तपाईँको जिम गर्ने मान्छेहरूले जिम गर्ने ठाउँ नै खोल्नुपर्छ भन्ने छैन क्या।
छैन,
You can be a superstar, you can go to movie, you can go to modeling, you can be a video presenter in Lalpurja Nepal, you can do anything.
किन बडी बिल्डर चाहिरहेको छ अहिले?
I'm just kidding. Like if you're fit होइन, ओके, एउटा हिसाबले त why not होइन, there are multiple things you can do. त्यो त इन्डस्ट्री त।
So one of the interesting thing, अघि मैले सेल्सको कुरा एकछिनमा कुरा गर्छु भनेर भनेको थिएँ, तर रियल स्टेटको ब्रेड एन्ड बटर या मिट हुनु भने त सेल्स हो। I mean like मान्छेले कन्टेन्ट हेर्छ, राइट? कन्टेन्ट भनेर सोध्छन् होला, तर at the end of the day and sales भनेको एउटा यस्तो स्किल हो जुन पनि इन्डस्ट्रीमा काम लाग्छ। सेल्स काम नलाग्ने, it's communication.
Exactly
दुईजना मान्छे बोल्नलाई पनि त्यो सेल्स भनेर हेर्छु कि म एउटा हिसाबले, किनभने what am I giving you, what are you giving me भन्ने कुरा हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो इक्वल भएन भने या त्यो नेगोसिएबल एउटा ग्राउन्डमा हामी पुगेन भने त nothing makes sense. Why would I be listening to 100जना मान्छे, होइन? इन्ट्रेस्ट पनि एउटा हिसाबले सेल गर्ने नै हो आफूलाई। सेल्सको लागि मोस्ट इम्पोर्टेन्ट थिङ के हो?
मैले तपाईँको कुरा बुझ्न सक्नु पऱ्यो, तपाईँलाई के चाहिरहेछ भने मतलब तपाईँ अहिले मसित पोडकास्ट गर्दै हुनुहुन्छ, you want really good something like from me, एउटा एकदमै यस्तो कुरा होस् जुन कसैले सुनाइ छैन, कसैले बुझाइ छैन, एकदमै नयाँ, अहिलेसम्म सञ्जयले काहीँ भुलाए पनि छैन, यो कुरा चाहिँ यहाँ आउनु पऱ्यो है। So somehow if I understood your requirement भनौँ न कि ओके म यहाँ छु भनेपछि त्यो चाहिँ तपाईँले मसित एक्सपेक्ट गरिरहनु भएको छ। अब मैले त्यो डेलिभरी गर्न सकेँ भने that's a sale, you will say wow यो पोडकास्ट एकदमै राम्रो भयो, because सब एकदमै इन्ट्रेस्टिङ कुरा आयो, नयाँ नयाँ कुरा आयो, एकदमै न्यू पर्सपेक्टिभ आयो भन्ने कुरा हुन्छ। सो मलाई के लाग्छ भने पहिला सुरुमा चाहिँ बुझ्नै पर्छ। मैले तपाईँको खुट्टामा बसेर एकचोटि बुझ्न सकेँ भने त्यसपछि मैले तपाईँको कुरा बुझेँ। अब त्यो बुझ्नलाई पहिला सुरुमा रेपो बिल्ड गर्न सक्नु पऱ्यो। तपाईँसँग हाई हेलो गरेर के हो, कहाँ हो, मेरो ब्याकग्राउन्ड के हो, तपाईँको ब्याकग्राउन्ड के हो, एउटा अफिलिएसन आउन सक्नु पऱ्यो, जसले गर्दा ट्रस्ट पनि क्रिएट हुनु पऱ्यो त्यहाँनिर चाहिँ। अनि त्यहाँबाट तपाईँको रिक्वायरमेन्ट बुझिसकेपछि चाहिँ त्यसलाई मिट हुने, फर इक्जाम्पल तपाईँलाई केही प्रपर्टी चाहिरहेछ भने चाहिँ तपाईँलाई कस्तो चाहिएको मैले बुझिसकेपछि अब मसित भएको अप्सन्सबाट I select few जुन चाहिँ तपाईँलाई तपाईँको रिक्वायरमेन्टसँग म्याच हुनसक्छ। अनि मैले त्यो प्रपर्टीले चाहिँ तपाईँको रिक्वायरमेन्ट कसरी म्याच गर्छ त? For example let's you will say मेरो अब आमा बिरामी हुनुहुन्छ, मेरो बजेट 3 करोड रुपियाँ छ, मलाई घरमा सपोर्ट पनि चाहिन्छ, बाटो ठुलो पनि चाहिन्छ, अनि if I find any house जुन चाहिँ तपाईँको हस्पिटलबाट नजिक छ, 3 करोडमा आउँछ पनि, अनि त्यो भयो भने ओके सुशान्त सर तपाईँको चाहिँ यस्तो यस्तो छ, त्यसले गर्दाखेरिमा तपाईँलाई एउटा यो पर्सपेक्टिभबाट यो हस्पिटलबाट पनि नजिक छ, डिल पनि राम्रो छ, तलपट्टि भाडामा पनि जान्छ, पार्किङ पनि छ, बाटो पनि ठुलो छ, if in case केही इमर्जेन्सी भयो भने तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ ओभरअल पर्सपेक्टिभमा ठिक छ, उनीहरूलाई पनि छिटो सेल गर्नुपर्ने छ, गुड डिल पनि हुनसक्छ, let's go visit it once। अरू छोडिदिनुहोस् अहिले, किनभने त्योतिर तपाईँ जानुभन्दा यो भयो भने तपाईँलाई त अहिले त घरभन्दा पनि most important thing is a health, make sense?
True.
So convinced? यसरी नै तपाईँको कुरा बुझेर तपाईँलाई मिल्ने खालको अप्सन ल्याएर त्यसले कसरी तपाईँको अप्सनलाई चाहिँ ठिक बनाउँछ त भन्ने हिसाबले मैले तपाईँलाई दिनु पऱ्यो एक नम्बरमा। र हाम्रो इन्डस्ट्रीमा चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ सेल्स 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 त कस्तो भने तपाईँलाई पानीको बोतल बेच भन्नुभयो एक हिसाबले हेर्दाखेरि पार्टमा, अब पानी बोतल कस्टिङ छ, यो मेरो पानीको बोतल हो, मैले बेच्छु because I have a right over it। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको घर अर्कोको, किन्ने अर्कोले, so I have to sell to buyer, I have to sell to seller, दुईजना कुरा मिलाउनु पऱ्यो यहाँनिर।
Right,
अनि त्यो हिसाबले हेर्दाखेरिको पार्टमा चाहिँ हामी जहिले पनि जोसित पनि अग्री हुनैपर्छ क्या यहाँ चाहिँ। You say okay I don't like this house, yeah you right, will found something, अर्को एउटा कुनै प्रपर्टी हामी हेरौँला के छ र, सेलरले मलाई यो प्राइस ठिक लागेन अथवा त्यो को मान्छे हो त्यसले मेरो घर यस्तो भन्ने, यस इगो आउँछ, पर्सनल इगो आउँछ भनेर त मैले यत्रो मिहिनेत कमाएको छु, यसो गरेर किन किन्ने। अनि त्यो कारणले गर्दा एजेन्ट चाहिँदैन भन्छ नि। डाइरेक्ट डाइरेक्ट डिल गर्ने बेलामा कतिपय कुरामा चाहिँ तपाईँको त्यो एउटा फिलिङ्स नै मिल्दैन क्या, क्ल्यास हुन्छ।
क्ल्यास हुन्छ।
यसले मलाई यस्तो भन्ने, यसले मेरो घरलाई यस्तो भन्ने, मैले दिन्न। त्यो चाहिँ डिप इनसाइड अब हामीलाई कति, जस्तै कि मैले के गर्छु भने for example the one hack that I always use is I'm always positive। For example तपाईँले कुनै प्रपर्टी हेर्नु भएन अनि युल से यो जग्गा चाहिँ यो अलिकति अलिक मिलाएर रहन्छ, अलिक डाँडामा रहेछ, अलिक घर पुरानो रहेछ, पार्किङ पनि रहन्छ, यो पनि भएन त्यो पनि भएन, you'll say so many negative things। अनि तपाईँले उनीहरूलाई पनि भेट्नुभयो अनि उनीहरूले पनि ल मेरो प्राइस त 6 करोड हो, किन्ने भए किन्नु, नभए छोडिदिनु, मान्छे आएछ कति आउँछ कति आउँछ। त्यो मान्छेले पनि यस्तो यस्तो कुरा गर्थ्यो, त्यो को हो त्यो मान्छे यस्तो कुरा गर्ने, किन्ने मान्छे त भन्ने हिसाबले तपाईँले भन्नुहुन्छ भने मैले सेलरसित कुरा गर्दाखेरि चाहिँ उहाँ आउनु भएको थियो, तपाईँसँग कुरा गर्नुभयो, हिज पोजिटिभ, तपाईँ बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो भनेर I balance the positivity between buyer and seller। त्यो नभेटेको पनि मैले तपाईँको चाहिँ एक लेभलले तपाईँको इमेज चाहिँ उहाँको अगाडि राम्रो बनाएर मेन्टेन गरेर राख्दै हुन्छ। त्यसै गरी सेलरको इमेज पनि तपाईँको अगाडि राम्रो बनाएर मेन्टेन गरेर राखेको हुन्छ। Whenever you meet there is a deal। अब डाइरेक्ट डाइरेक्ट गर्दाखेरि पार्टमा चाहिँ त्यहाँनिर एउटा डिफेन्सिभ मोड आउँदो रहेछ मान्छेको होइन। मैले कति देखिरहेको छु कि कति डाइरेक्ट हुम्लाको डिल पनि मलाई पछि बोलाएर ल भाइ यो चाहिँ गर्नु पऱ्यो because त्यो प्रपर्टी म लिन्छु, because अब यहाँ मिलिरहेको छैन मिलाऊ भन्ने हिसाबले पनि आउँछन् कि यसमा चाहिँ। त्यसले गर्दाखेरि पार्टमा चाहिँ एउटा एकदमै इन्टरपर्सनल स्किल, एउटा मान्छेलाई बुझ्न सक्ने क्यापेसिटी हुनुपर्छ। र तपाईँले चाहिँ you should also know what is right, what is right in the sense तपाईँले हेर्नुभएको प्रपर्टीको राइट प्राइस कति हो त, तपाईँले जे सेल गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँलाई कन्फिडेन्ट त हुनु पऱ्यो नि त, यो प्रपर्टी चाहिँ यतिमा जान्छ, यसको यो हो र तपाईँले लिनुहुन्छ। सेलरलाई पनि इफ तपाईँ नै एउटा त्यसको लागि राइट बायर हो भने I should let the seller knows कि योभन्दा राम्रो डिल आउँदैन, त्यसमा मैले राइट टाइममा फेरि त्यो राइट डिसिसन लिनको लागि मोटिभेट पनि गर्न सक्नु पऱ्यो। सबै कुरा हेर्ने हो भने एउटा एजेन्ट भनेको चाहिँ not only agent, he is a sales person, he is a psychologist, तपाईँ कुरा बुझ्नु पऱ्यो त्यहाँनिर, he is a lawyer because तपाईँलाई भन्नु पऱ्यो यसो मुद्दा मामिला छ कि छैन, he is a banker because I should tell you कि लोन कति मिल्छ लोन कति मिल्दैन, he is a property valuator because you लाग्छ कि यो घर कति के हो, कतिसम्म पर्छ के पर्छ, he is a engineer because यहाँ कस्तो घर बनाउनु मिल्छ के बनाउनु मिल्छ भने मतलब त्यो सबै पर्सपेक्टिभबाट चाहिँ मैले तपाईँलाई जानकारी दिन सक्नु पऱ्यो। अदरवाइज त्यो कुरा चाहिँ के हुनसक्छ भने तपाईँलाई कन्फिडेन्स नहुनसक्छ। At the end of the day तपाईँलाई कता कता के नमिले के नमिले भएर you may drop the deal। So सबै कुराको एउटा कम्प्लेक्स एउटा तपाईँको चाहिँ मिक्स भनेको चाहिँ एजेन्ट हो। त्यसले गर्दाखेरिमा तपाईँले हेर्दाखेरिको पार्टमा प्रपर्टी बेच्यो, ब्याङ्क कमिसन आउँछ, सुटमुट लाएर हिँड्छ, कति मजा होला भन्ने हुन्छ। तर the most stressful जब भन्छु म, यदि मान्छेले राइट वेमा गर्न सकेन, राइट वेमा स्किल डेभलप गरेन भने 6 महिना 1 वर्ष पनि डिल गरेर बस्ने मान्छे छन्। Because maybe they will just enjoy the fun of talking about crores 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 होइन।
त्यसले पनि एट्र्याक्ट गर्छ कतिजनालाई यो इन्डस्ट्रीमा।
मेबी कतिजना होइन, I think most of the persons। अनि मैले धेरै देखा पनि छु इन्डस्ट्री ड्रप गर्ने मान्छे।
सो जस्तो कि अघि भन्यो नि त, दुईजना पार्टी अलरेडी भेटिसकेका हुन्छ कति केसेसमा, and then they come to you, मिलाइदिनु पऱ्यो भनेर। त्यस्तो केसमा चाहिँ कतिको गाह्रो हुन्छ मिलाउनु?
त्यो केसमा त अब अलरेडी त्यो तपाईँको एउटा सेचुरेटेड भइसकेको हुन्छ होइन। मैले एउटा डिल मात्रै गरेको छु, धेरै गर्न चाहिँ पाएको छैन। जसले चाहिँ एक लेभलले भेटिसक्यो, कुरा गरिसकेको, अनि त्यहाँनिर चाहिँ अब त्यो चाहिँ पछि कुरा आयो।
ओके, सो अलरेडी भेटिसकेको।
मैले उहाँलाई अरू प्रपर्टी देखाउँदै थिएँ, अनि उहाँले चाहिँ मैले यो प्रपर्टी पनि छ भन्दा मैले हेरिसकेँ, कुरा पनि गरिसकेँ, तर त्यो बेला मिलेन भनेपछि नि मैले त्यो बेला मिलाएको छु कि त्यसलाई चाहिँ भने मतलब चाहिँ ल यसरी यसरी गरौँ, यसरी यसरी गरौँ भन्ने हिसाबमा अलिकति टाइमिङको पनि कुरा हुन्छ। मैले पहिल्यै हेरिसकेँ भन्ने प्रपर्टिजहरू पनि हुन्छ क्या मान्छेको, अनि त्यसलाई चाहिँ कुराकानी गर्ने पहिला एजेन्टले देखाउँदा डिल गर्न नसकिरहेको हुन्छ क्या। किनभने यहाँ चाहिँ कस्तो छ भने the level of agents क्या, लेभल अफ एजेन्ट्स भनेको चाहिँ जस्तो कि the initial phase is I would say tour guide, म चाहिँ टुर गाइड भन्छु त्यसलाई चाहिँ, जसले चाहिँ सरल लगेर तपाईँलाई प्रपर्टिजहरू देखाइदिन्छ, the work is done. एउटा तपाईँको नर्मल लेभलमा भनौँ, जुन चाहिँ अब तपाईँको देखाउने मात्रै काम गर्ने भयो। अनि then there comes like एउटा अर्डर टेकर भन्छु म त्यसपछि चाहिँ, order taker, yes yes yes.
Undertaker? Undertaker. Undertaker.
अनि के भन्यो नि, ल भाइ I wanna see this, उसले अर्डर लिन्छ, लगेर देखाउँछ। भने मतलब त्यसमा चाहिँ एउटा पर्सुएसन हुन्न क्या, तपाईँलाई चाहिँ कन्भिन्स गर्न खोज्दैन, तपाईँको कुरा बुझ्न खोज्दैन। अनि त्यसपछि थर्ड स्टेजमा बल्ल एक लेभलले तपाईँलाई देखाउन पनि सक्ने, तपाईँले भनेको कुरा मान्न पनि सक्ने, तपाईँलाई बुझाउन पनि सक्ने, तपाईँलाई मनाउन पनि सक्ने, त्यो लेभलको स्किल डेभलप गर्नलाई चाहिँ मान्छेलाई टाइम लाग्छ। यहाँ चाहिँ सुरुमा एजेन्ट डराउँछन् because ओहो सुशान्त सरले कल गर्नुभएको छ, they will get nervous, deal गर्नै सक्दैन त्यसमा चाहिँ। त्यसले गर्दाखेरि पार्टमा चाहिँ यो स्किल डेभलप गर्नलाई नै केही नभए पनि तपाईँको 1 वर्ष 6 महिना 8 महिनाको टाइम चाहिँ त्यहाँनिर लाग्छ। अब कस्तो छ भने यो चाहिँ खासमा यस्तो हुनु नपर्ने हो कि नेपालमा। यस्तो किन भइरहेको छ थाहा छ? किनभने विदेशमा हुने हो भने पार्टमा के हुन्छ र नेपालमा हुने हो भने पार्टमा के हुन्छ। विदेशमा भयो भने तपाईँको पहिला लाइसेन्सिङ हुनु पऱ्यो, त्यसको लागि रेगुलेटरी बडी हुन्छ जसले चाहिँ त्यसलाई नियमन गरिरहेको हुन्छ। फर इक्जाम्पल तपाईँको अब युएसमा हेर्नुहुन्छ भने अब त्यहाँ रियल्टर्स एसोसिएसनहरू हुन्छ होइन, गभर्मेन्टकै पनि आफ्नै बडी हुन्छ जसले मोनिटर गर्छ। त्यसपछि तपाईँको ट्रेनिङ हुन्छ एजेन्टको लागि, के गर्ने, कसरी गर्ने, कसरी देखाउने। त्यसपछि बल्ल उसले त्यसलाई अगाडि इम्प्लिमेन्ट गरेर काम गर्नु पऱ्यो। त्यसमा पनि फेरि अपडेटहरू केही नयाँ आयो भने उसले कन्टिन्युस लर्निङ त्यहाँनिर गर्नुपर्छ। नेपालमा त्यो चाँडै कुरा चाहिँदैन, चाँडै कुरा चाहिँदैन। You don't need license, you don't need training, कुनै रेगुलेटरी बडी छैन, कन्टिन्युस लर्निङ केही पनि चाहिँदैन, देखाइदिए भयो। त्यसले गर्दाखेरि पार्टमा कमिसन दिएन दिएन भन्ने पनि धेरै मान्छेहरू हुन्छन्, तर त्यो देखाएर मात्रै कमिसन त आउँदैन नि त। अनि बाहिर तपाईँले हेर्नुहुन्छ भनेको पार्टमा त्यहाँनिर एक लेभलले कमिसनको पर्सेन्टेज पनि फिक्स्ड नै हुन्छ, भने मतलब 5 to 6% buyer commission पनि हुन्छ, सेलर कमिसन पनि हुन्छ।
From both ends, 5 to 6 as average.
Yes, 5 to 6% in the sense.
Wow.
अब मैले तपाईँ बायर मैले तपाईँलाई लिएर गइरहेको छु, सेलरलाई फेरि अर्को एजेन्टले प्रेजेन्ट गरिरहेछ भने त्यो चाहिँ दुईवटा एजेन्टको गरेर त्यहाँनिर कमिसन स्प्लिट गरेर हुन्छ।
Okay. A right. Okay.
नेपालमा एभरेज 3%, त्यो त भन्ने कुरा भयो। यहाँ जसरी पनि जतिमा पनि गरिरहेछन्, एकदमै मार्केट एकदमै बिगारिरहेछन्, किनभने त्यहाँ चाहिँ फुल ब्रोकरेज सर्भिस हुन्छ। त्यसमा चाहिँ तपाईँको लोनदेखि लिएर गएर प्रपर्टी ट्रान्जेक्सनदेखि लिएर गएर तपाईँको सबै एस्पेक्टहरू त्यो चाहिँ एजेन्टले नै सबै मिलाएर काम गरेर हुन्छ। जस्तो अब लाल पूर्जामा मैले त्यही नै गर्छु। फर इक्जाम्पल अब सुरु सुरुमा मैले प्रपर्टी देखाउने मात्रै काम गर्थेँ भने अहिले प्रपर्टी देखाउने काम एउटा भयो है। भर्खरै पनि एउटा म ब्याङ्कको वाला त्यो लोनको वाला अरेन्जको लागि गएर कुरा गरेर आइरहेको छु। अनि त्यसपछि अब हाम्रो अहिले यो लाल पूर्जा भ्यालुएसन भन्ने हामी भ्यालुएसन पनि गराउँछौँ, जसले गर्दाखेरिमा चाहिँ तपाईँले किन लगाएको प्रपर्टीको चाहिँ राइट भ्यालु छ कि छैन, मापदण्डले पछि केही गर्छ कि गर्दैन, त्यो कुरा पनि चेक गरेर मात्रै त्यसलाई अगाडि बढाउने। त्यसपछि अब तपाईँ बायर लोन लिने खोज्दै हुनुहुन्छ भने पार्टमा पनि तपाईँको प्री एप्रुभल, तपाईँ क्वालिफाइड हुनुहुन्छ कि नै त, तपाईँले लोन पाउनुहुन्छ कि नै त। त्यसपछि तपाईँको लिगल एस्पेक्टमा अब बैना गर्ने कुरादेखि लिएर गएर मालपोतमा पास गर्ने कुरादेखि लिएर गएर अब तपाईँको अघि त्यहाँ एउटा ठमेलकै जग्गाको कुरा गरौँ, अघि मैले जुन कुरा गरिरहेको थिएँ त्यसमा चाहिँ अब एउटा सगोलको तपाईँको चाहिँ बाटो छ, जग्गा किन्न लागेको के गर्ने भन्ने कुरा आयो। अब बाहिर आत्तिनु भयो, अनि मैले I call the lawyer, अनि म उहाँलाई पनि भेट्न गएँ, आफै पनि क्लियरिफाई गर्नु के छ कसो छ भन्ने हिसाबले। अब नर्मल एजेन्ट भयो भने प्रपर्टी देखाइन्छ अनि will say okay now you guys deal. तर अब हामी चाहिँ रेस्पोन्सिबिलिटी लिएर यदि अरू कसैले गर्दैन भने पनि अब आजको दिनमा हामीले काम गर्दाखेरिको पार्टमा चाहिँ पुरै कम्पनी रजिस्टर्ड भएर भ्याटमा अडिट सडिट सबै राखेर तपाईँको ट्याक्स पे गरेर एजेन्टलाई पनि कमिसन स्यालेरी दिएर र यो सबै रेस्पोन्सिबिलिटी टेक ओभर गरेर हामी चाहिँ एउटा इक्जाम्पल सेट गर्न चाहन्छौँ, सो that भोलिको दिनमा गभर्मेन्टले पनि ए ल यसरी पनि गर्न सकिन्छ, नेपालमा कसैले गरिरहेछ, रादर देन इजी वे तपाईँको चाहिँ यो ट्याक्स पनि पे नगरौँ, त्यो पनि नगरौँ, मन लाग्दै गरौँ, त्यो टाउको पनि नदुखाउँ, ओन्ली रन आफ्टर मनी भन्ने कुरा चाहिँ छैन अहिलेलाई। किनभने मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, म चाहिँ यो इन्डस्ट्रीलाई चेन्ज गराउनु पर्छ र चेन्ज गर्ने एकजना कोही पोलिसी मेकरले चाहिँ यसमा इनिसिएटिभ लिनुपर्छ र इनिसिएटिभ लिने मान्छेलाई मेरो सधैँ सपोर्ट हुन्छ।
Yeah.
त्यसमा चाहिँ के भइरहेछ त मार्केटमा भन्ने हिसाबले मैले सधैँ त्यसमा कन्ट्रिब्युट गर्न म चाहन्छु भन्ने कुरा मैले तपाईँलाई पनि राखेँ। सो त्यसैले गर्दा युएसमा सबै कुरा छ, नेपालमा तपाईँको केही पनि छैन, केही पनि गर्नु पर्दैन। अब इभन तपाईँको मालपोतबाट पास भइसकेको प्रपर्टी पनि भोलिको दिनमा अरूले आएर क्लेम गर्न सक्छ। यो नेभर सेफ।
या, एक्ज्याक्टली, मलाई यो कुरामा टच गर्नु मन लाग्यो। I mean, like, not to put you under the spotlight or in a difficult spot, तर मैले नबुझेको कुरा चाहिँ एट टाइम्सहरू हामीले सुनेको छ, अब नामै नतोकौँ, तर युजली मान्छेहरू वर्षौँदेखि बसेर आइरहेको छ एन्ड then त्यो ठाउँमा चाहिँ केही लफडा भएको भनेर पछि थाहा पाउँछ, right? There is an legal issue at times. कहिले त्यसको तलबाट खोला पास हुन्छ भन्छ कहिले। सो यस्तो केसेसमा अब जस्तो कि let's say अब नेपालीहरू संसारभरि जसलाई पनि घर किन्नु भनेर भनेको त एउटा एकदम बिग डिसिजन हो, एउटा ड्रिम नै हो। म दुई पुस्ता तिन पुस्ता बसिसकेँ, अब त्यो जग्गा पनि मलाई पाइ, मैले किन्ने बेलामा लिगली किने हो, सबै डकुमेन्टेसन भएको छ, गभर्मेन्टलाई ट्याक्स पनि दिएको छ, एभ्रिथिङ is legal. भोलि यस्तो इस्युज कसरी आउँछ त? अनि त्यो कुरामा त बायर्स सिक्योर भयो कि भएन त पोलिसी लेभलबाट?
अब यसमा यस्तो छ कुरा चाहिँ, जस्तो कि तपाईँको यदि तपाईँले आफैले सबै राम्रो तरिकाले किन्नु भएको छ र अहिले इस्यु आइरहेछ भने मतलब तपाईँले किन्ने बेलामा अझ राम्ररी ड्यु डिलिजेन्स गर्नु भएन भन्ने कुरा बुझ्नु पऱ्यो, नत्र भने त्यो आउँदै आउँदैन पहिला सुरुमा त।
सो जस्तै फर इक्जाम्पल मैले किनेँ मालपोतबाट नै, मैले त्यो अल the process बुझाएर किनेँ, मालपोत रेस्पोन्सिबल हुनुपर्ने होइन र यो कुरामा?
त्यस्तो नेपालमा चाहिँ त्यो छैन भने मतलब ऊ इभन विटनेस पनि भन्दैन, उसले जस्ट ट्रान्सफर गरिदिने मात्रै हो।
ओके।
त्यसमा चाहिँ अब लेखनदास छ, बायर र सेलर छ, उसले प्रपर ड्यु डिलिजेन्स फलो गरेर बाइङ सेलिङ गर्नुपर्छ भन्ने कुरा भयो। फर इक्जाम्पल म तपाईँलाई भन्छु है त, जस्तो कि तपाईँले किन्नुभयो 5 आनाको जग्गा, तपाईँले पास गरेर लिनुभयो, लालपुर्जामा 5 आना जग्गा छ, त्यो नर्मल हुन्छ किनभने तपाईँको अब पहिला नापी गरेर ल्यान्ड प्लटिङ गर्ने बेलामा 5 आना तपाईँकोमा आउनुमा केही ठुलो कुरो भएन। तर के हुनसक्छ भन्दाखेरिमा चाहिँ त्यो साइडमा एउटा खोला हुनसक्छ, 5 आना जग्गाको साइडमा लालपुर्जामा 5 आना नै छ, तपाईँले किन्नुभयो, तपाईँले किनिसकेपछि चाहिँ तपाईँको खोलाको मापदण्ड आउला अरे, मानिलिउँ ल 26 फिटको मापदण्ड आयो अरे, कोरिडोरको मापदण्ड 26 फिट जाने बित्तिकै तपाईँको जग्गा तपाईँको आधी जग्गा जाने भयो त्यहाँनिर त 2.5 आना त बत्ती भएन, मैले किनेको त 5 आना जग्गा हो, किन यत्रो गयो भनेपछि किन्नुभन्दा पहिला अगाडि त्यो जग्गाको मापदण्ड हेर्नु पऱ्यो। भने मतलब त्यसमा चाहिँ भोलि रोड बढ्नेवाला छ कि छैन, राइट अफ वे भन्छ त्यसमा, र यदि कोरिडोरहरू आउनेवाला छ कि छैन, या त्यसको चाहिँ अब तपाईँको there are different kind of मापदण्ड भनौँ न। फर इक्जाम्पल एउटा खोलाको मापदण्ड हुनसक्छ, एउटा बाटोको मापदण्ड हुनसक्छ, एउटा तपाईँको हाई टेन्सनको मापदण्ड हुनसक्छ, एउटा तपाईँको चाहिँ नि पुरातत्व विभागको मापदण्ड हुनसक्छ। सो त्यहाँ चाहिँ डिफ्रेन्ट एउटा तपाईँको चाहिँ एउटा एस्पेक्ट्सहरू हुनसक्छन्, जसले गर्दा चाहिँ त्यही भएर सुरुमा एकचोटि इन्जिनियरलाई देखाउने। म चाहिँ के भन्छु भने त्यही भएर घर किन्ने बेलामा चाहिँ you don't need everyone के, तपाईँले आफ्नो दाइ भाइ साथीलाई सोधेर किन्ने होइन कि घर भनेको कुरा चाहिँ नेपालमा चाहिँ त्यो गर्छन्। What you do, you hire one agent, उसले प्रपर्टी देखाउँछ, you hire one engineer जसले मापदण्ड त्यसको के छ, कसो छ, कस्तो बिल्डिङ बनाउन मिल्छ, कस्तो बनाएको छ, कसरी बनाएको छ, because engineer will know everything. And you hire a lawyer who will do the property legal due diligence. किनभने अब बाहिरतिर भयो भने त सबै त्यसको एउटा सिस्टम हुन्छ, प्रोसेस हुन्छ, एउटा एकुरेट त्यसमा काम हुन्छ। तर यहाँ चाहिँ के हुने हो भने यहाँ चाहिँ आफैले गर्नुपर्छ, because भोलि ब्लेम गर्न कसैलाई पनि मिल्दैन। यहाँ you can blame no one भने मतलब त्यो सबै जिम्मा आफैले लिनुपर्छ क्या, किन्नेले पनि आफैले, बेच्नेले पनि आफैले। त्यो कारणले गर्दा चाहिँ इन्जिनियर, एजेन्ट, लयर र तपाईँले एउटा ब्याङ्कको मान्छे जो चाहिँ बिएम होला अथवा आरएम होला जो होला, लोनको यदि तपाईँलाई चाहिन्छ भने यो चार एस्पेक्टको मान्छे तपाईँले आफ्नो सर्कलमा, आफ्नो रिलेसनमा अथवा आफूले हायर गरेर प्रपर्टी किन्ने बेलामा लिएर जानुभयो भने चाहिँ तपाईँको काम एकदमै स्मुथ हुन्छ। अर एल्स तपाईँले अब मानिलिउँ अब लालपुर्जामा आउने क्लाइन्टलाई चाहिँ मैले फेरि सबै फेसिलिटी त्यहीँ नै इन्क्लुड गराएको छु। एजेन्ट पनि त्यहीँ हुन्छ, लयरलाई सोध्ने भने पनि त्यहीँ हुन्छ, ब्याङ्किङको वाला लालपुर्जा मोर्गेजमा मैले ब्याङ्किङ कोअर्डिनेसन पनि त्यहाँ गरेर राखेको छु। अनि अब हामीले त अलरेडी भ्यालुएसन पनि गराउँछौँ भनेपछि इन्जिनियरले पनि एक लेभलले क्यालकुलेटिभ निकाल्दै हुन्छ कि जग्गा कति आना छ, कति आनामा बिल्डिङ बनाउन मिल्छ, कति तला बिल्डिङ बनाउन मिल्छ, कति टोटल फ्लोर एरिया आउँछ, कति कार्पेट एरिया आउँछ भन्ने कुराहरूको एउटा ओभरअल पर्सपेक्टिभ त्यहाँबाट आउँछ। सो तपाईँ किन्दै हुनुहुन्छ भने चाहिँ चारजना साथमा लिएर हेर्नुहोस्, त्यो भयो भने धेरै इजी हुन्छ यसमा।
सो त्यसमा गभर्मेन्टको रोल चाहिँ के भयो त? कि मैले am I expecting too much? Global standard के हो? मैले किन्ने बेलामा गभर्मेन्टको त सम फर्म त हुनु पऱ्यो नि त त्यहाँतिर त प्रेजेन्स, होइन र? त्यो पास गर्नको लागि एन्ड थिङ्स लाइक that, किनभने we pay taxes, होइन र, त्यसको लागि, सर्भिसको लागि?
अब यसमा यस्तो छ, क्या हेर्ने चाहिँ जस्तै कस्तो भने पार्टमा चाहिँ यो पास गर्ने बेलामा त्यो मापदण्डले यति काटिन्छ, यो यसरी जान्छ, यहाँ यो छ त्यो छ भन्ने भन्दा पनि लालपुर्जामा जे छ त्यसलाई मात्रै ओनरसिप मात्रै ट्रान्सफर गरिदिने हो क्या। त्यहाँ चाहिँ तपाईँको नाममा भएको ओनरसिप मेरो नाममा ट्रान्सफर गरिदिने भयो। त्यो भित्रपट्टि के छ, कस्तो छ, के गरेछ, अकडम बकडम यताउता उसलाई मतलब भएन। मालपोतमा जति रेकर्ड छ त्यो रेकर्ड अनुसारले ओनरसिप ट्रान्सफर हुने हो। यदि मालपोतमा रेकर्ड छैन भने त्यो कुरा तपाईँको बिचमा रहने।
ओके
फर इक्जाम्पल तपाईँले जग्गा बेच्दै हुनुहुन्छ तर तपाईँले त्यो जग्गा चाहिँ धितोमा लिनुभएको छ, धितोमा दिनुभएको छ, कसैलाई चाहिँ लोन राखेर अर्को नाम पास गरिसकिदिनु भयो, उसले गरिदिरहेको हुन्छ।
ए उनीहरू ए ओके।
कतिपय केसमा चाहिँ त्यो तपाईँले त्यसलाई तपाईँले चाहिँ आफै आफै बसेर हुन्छ नि केही पर्सनल लेनदेन गर्नुभएको हुनसक्छ, अनि त्यसलाई चाहिँ त्यो जग्गा चाहिँ एज अन्डरस्ट्यान्डिङ भोलि केही भयो भने चाहिँ तैँले मेरो जग्गा रोक्न मिल्ने भनेर राखेको हुन्छ, तर तपाईँले पास गरिसकिदिनु भयो, अनि भोलि अर्कोले किन्छ, अर्कोले किनेपछि ए तैँले त मैले पहिला यस्तो गराएको थिइस् भन्छ, उसले त्यहाँ केस हाल्छ। त्यो त मालपोतमा रेकर्ड हुन्न नि त। मालपोतमा रेकर्ड नभए इस्यु आउने यहाँ चाहिँ। फर इक्जाम्पल अब मेरो नाममा जग्गा छ, अब मेरो दाइले क्लेम गर्ने कुरा त मालपोतले रेकर्ड राख्दैन नि त। मेरो दाइले भोलि आएर क्लेम गर्न सक्छन् यदि मैले उहाँको पर्मिसन नलिकन, मन्जुरीनामा नलिकन तपाईँको नाम पास गराएको छु भने। भनेपछि तपाईँ एज अ बायर तपाईँले एउटा कुरो केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि पार्टमा चाहिँ अहिले किन्ने मान्छेले ध्यान दिनुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब प्रपर्टी के कहाँ प्राइस लोकेसन यताउता यो कुराहरू त आफूले चोइसले गर्ने कुरा भयो, त्यसमा म धेरै गइनँ। तर टु बी सेफ, एकदमै सेफ हुनलाई चाहिँ अहिले मान्छेलाई बेसिक कन्सर्न के हुन्छ भन्दाखेरि चाहिँ मैले किनेको प्रपर्टीको प्राइस महँगो नहोस्। प्राइस महँगो नहोस् भनेको मतलब चाहिँ मैले जति प्राइस हालिरहेको छु त्यो प्राइस बेस्ट हुनु पऱ्यो। त्यो कसरी हुन्छ? त्यो भनेको इन्जिनियरिङ भ्यालुएसनबाटै हुन्छ। हामीले यत्तिकै अब यो 8 आना छ भने 8 आनाकै भ्यालुएसन गर्नु मिलेन, भोलि मापदण्डमा जान सक्छ नि त केही जग्गा त, भनेको बुझ्नु होइन हजुरले। एउटा त्यो भयो। अर्को लिगल डिस्प्युट नआओस्। लिगल डिस्प्युट भनेको चाहिँ मोस्टली कहाँबाट आउँछ भन्नु होला भन्दाखेरि पार्टमा चाहिँ अब केही अहिले डिस्प्युट छ भने त मालपोतमा रोक्का हुन्छ, देखिहाल्छ, केही टेन्सनै भएन, त्यसलाई क्लियर गरेर लिएर त्यहाँबाट पास गर्छु भन्न मिल्यो। तर यहाँ नदेखिने भोलिको दिनमा आउन सक्ने डिस्प्युट भनेको चाहिँ अंशियार हकवाला भन्छन्। भने मतलब चाहिँ यदि मैले प्रपर्टी बेच्दैछु भने मेरो दाइ अब मेरो भाइ कोही छ जो चाहिँ अब तपाईँको चाहिँ 18 वर्ष पुगिसकेका छन् भने पार्टमा चाहिँ उनीहरूले भोलि आएर हक हाल्न मिल्छ। त्यो कारणले गर्दा चाहिँ पहिला नै उहाँहरूको पनि मन्जुरीनामा ल्याएर अनि मात्र तपाईँले प्रपर्टी लिनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले नाता प्रमाणितको कागज हेर्नुभयो भने उहाँहरू को को हुनुहुन्छ त हकवाला भन्ने कुरा थाहा पाउनुहुन्छ। सो तपाईँले चाहिँ बेसिक एउटा मापदण्ड चेक गरेर यति चाहिँ मेरो राइट भ्यालुएसन हो भन्ने कुरा चेक गर्नुभयो नम्बर 1। र नम्बर 2 चाहिँ उहाँको हकवाला अंशियार को को छन् तिनीहरूको लिस्ट निकालेर उहाँहरूलाई मन्जुरीनामा ल्याउने अथवा मालपोतमा ल्याएर सासी राखेर तपाईँले पास गर्नुभयो भने प्रपर्टी बाइङ सेलिङमा चाहिँ 90%भन्दा अबभ तपाईँ सेक्योर हुनुहुन्छ। अब तपाईँले सही ठाउँ चुज गर्ने, राम्रो प्रपर्टी चुज गर्ने, आफूले खोजे जस्तो चुज गर्ने, आफ्नो बजेटले भ्याउने चुज गर्ने, रेसिडेन्सियल कमर्सियल के पर्पजले लिने यताउता भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको आफ्नो रिक्वायरमेन्टमा भर पर्ने कुरा भयो।
सो संसारभरि नै यसरी नै हो। बायरकै साइडबाट चाहिँ जस्तो कि we're talking about engineers, lawyers अनि यो सबै कुराहरू ठिक छ कि छैन यो जग्गा भनेर इन्स्योर गर्नको लागि बायरकै साइडबाट हो कि त्यहाँ अरू ठाउँमा गभर्मेन्टको पनि रोल हुन्छ? किनभने अगेन मैले एउटा इन्जिनियर प्रिफर गरौँला, उसको साइडबाट केही कमी कमजोरी भएर भोलि म फसेँ भनेर भने त्यो त मेरो टाउकोमा आयो नि त।
त्यो त्यस्तो हुन्छ।
गभर्मेन्ट साइडबाट केही कुरा हुँदैन जस्तो कि यो गरिमिल्छ कि हुँदैन?
यसमा चाहिँ गभर्मेन्ट भन्दा नि अब जो इन्जिनियर हुन्छ उनीहरू त लाइसेन्स्ड हुन्छ नि त। जस्तो कि अब एजेन्ट रेस्पोन्सिबल किन बन्दैन भन्दा उसलाई त केही लाइसेन्सिङै छैन। इन्जिनियरको त तपाईँको बकाइदा कम्पनी हुन्छ, उसको लाइसेन्स हुन्छ, ऊ त आफू चाहिँ त्यहाँनिर उसको लाइसेन्सलाई रिस्कमा राखेर काम गर्नु परेको हुन्छ।
सो मानौँ मैले आज जग्गा किनेँ, 10 वर्षपछि त्यो इस्यु आउँछ, 5 वर्षमा इन्जिनियर भागिसक्यो।
यस्तो यस्तो अब इस्यु के एस्पेक्टलाई हेर्ने भन्ने कुरा भयो। जस्तो कि अब ब्याङ्कबाट लोन लिँदै हुनुहुन्छ भने पार्टमा ब्याङ्कले त इन्जिनियरलाई असाइन गरे हुन्छ नि त, भ्यालुएटर असाइन गरे हुन्छ नि त। त्यसमा इनकेस भोलिको दिनमा त्यो प्रपर्टी लिलामीमा लानु पऱ्यो र कोही किन्ने आयो भने त्यो भ्यालुएटरले किन्नुपर्छ भन्ने हिसाबले ब्याङ्कले त अलरेडी एक लेभल अन्डरस्ट्यान्डिङ गरेर राखेको हुन्छ। त्यसै गरी अब बायरले किन्ने बेलामा इन्जिनियर असाइन गर्ने, हायर गर्ने भने उसले ग्यारेन्टी लिँदैन क्या, तर तपाईँले एक लेभलको एस्योरेन्स चाहिँ पाउनुहुन्छ भने मतलब नहुने मामा भन्दा कानो मामा जाति भने जस्तो कि यसमा चाहिँ त्यो तपाईँले 100% ग्यारेन्टी चाहिँ पाउनुहुन्न। अब कुरा आयो बाहिरको कुरामा चाहिँ, बाहिर चाहिँ पुरै होम इन्सपेक्सन रिपोर्ट नै निकाल्नुपर्छ त्यहाँ चाहिँ, होइन?
मैले भन्न खोजेको थियो something that the government approves, अनि त्यसपछि म सिक्योर भएँ कि भोलि केही लफडा आउनेवाला छैन मलाई।
exactly. अब गभर्मेन्टले त they all cares about is your understanding about the property. तपाईँलाई ठिक लाग्यो, तपाईँले चारमा देख्नुभयो, तपाईँले किन्नुभयो, लेनदेन गर्नुभयो, आफ्नो सोचले गर्नुभयो। रेस्ट भनेको त प्राइभेट इन्टिटीहरूले नै म्यानेज गर्ने हो। त्यो चाहिँ बायरले आफ्नो सेफ साइडको लागि, सेलरले आफ्नो सेफ साइडको लागि। यसमा चाहिँ तपाईँको अब यो होम ओनर्स एसोसिएसनहरू बनाएको हुन्छ, त्यसमा चाहिँ बाहिरतिर चाहिँ जस्तो कि let's चाहिँ जो प्रपर्टी ओनर्सहरू हुन्छ उनीहरू एसोसिएसन हुन्छ, एजेन्टहरू एसोसिएसन हुन्छ, जसले चाहिँ यो कुराहरू तपाईँको बायरको पनि सेफ्टीको लागि, सेलरको पनि सेफ्टीको लागि चाहिँ तपाईँको proper contract, proper inspection, proper declaration हुनुपर्छ। जस्तो कि प्रपर्टी बेच्ने मान्छेले पुरै डिक्लेयर गर्नुपर्छ, मेरो प्रपर्टी यो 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 भनेर सेलरले पुरै तपाईँको चाहिँ क्लोजिङ डिस्क्लोजर नै गर्नुपर्छ बाहिरतिर, तर नेपालमा गर्नु पर्दैन।
ओके, सो केही प्रब्लम भयो भने चाहिँ त्यो त्यहाँ the seller is liable.
exactly, यस। अब बाहिरको केसमा पनि नेपालमा के छ भने तपाईँ किन्न भनेर आउनुभयो, I will just show you the property, I don't know either you will buy or not, तपाईँको पैसा लिजिट छ कि छैन, तपाईँको ब्ल्याक मनी हो कि होइन, त्यो चेक गर्नै पर्दैन। अब बाहिरतिर भयो भने एटलिस्ट एउटा तपाईँको proof of fund, source of income पहिला एजेन्टले भेरिफाई गरेर मात्रै प्रपर्टी देखाउँछ। We also do that, but it's really challenging because the client will not participate.
Right.
Why should I give you?
अलिकति गाह्रो भएर सर। बट now यो अलिकति एकदमै बुझिरहनु भएको छ उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि यो पार्टमा चाहिँ अब बाहिर कम्पेयर गर्नु थाल्यो भने त हामी जिरो, त्यो 100% हो क्या, कम्पेयर गर्नै मिल्दैन क्या त्यहाँनिर, किनभने सिस्टमै छैन नि त यहाँ त, जे गरे पनि मिल्छ। तपाईँ कम्पनी रजिस्टरमा दर्ता गऱ्यो, अब तपाईँको यो त त्यहाँ जे सर्भिस गरे पनि भयो, तपाईँको प्रबन्ध पत्र नियमावलीमा तपाईँले जे राखिदिनुहोस्, भोलि पोडकास्ट चलाउनु पनि राखिदिनुहोस्, भोलि पोडकास्ट सामान बेच्ने राखिदिनुहोस्, जे गरे पनि पाउँछ क्या यहाँ त। तपाईँको त्यो एउटा यो यसले चाहिँ यो मात्रै गर्ने भन्ने नै छैन नि त। अब तपाईँको आज दिनमा लाल पूर्जा नेपाललाई रेगुलेट गर्ने भनेको त कम्पनी दर्ता गरेको छ, प्यान भ्याट छ, उसले अडिट गर्ने भयो, तर मैले के काम गरेको छु भन्ने कुराको लागि नियमन गर्नलाई मेरो प्रमाणपत्रमा भए अनुसारले भोलि केही कानुनी पऱ्यो भने त जाने भयो। तर आएर ल तपाईँको जस्तै स्टक ब्रोकरलाई जसरी अब नेप्सेले हेर्छ त्यसरी हामीलाई हेर्ने हुँदैन नि त। त्यो चाहिँ बनाउनुपर्छ। त्यो बन्नको लागि अब बजेट भाषणमा कुरा आउँछ, तर एकदमै यो च्यालेन्जिङ छ, धेरै च्यालेन्जिङ छ अहिले।
न यो पोलिसीको केसमा चाहिँ कस्तो काइन्ड अफ पोलिसी या कस्तो काइन्ड अफ रेगुलेसन्स आयो भने, रेगुलेटिङ बडिज आयो भने, because अघिदेखि हाम्रो कन्भर्सेसन केमा भइरहेछ भनेपछि इफ कोही मान्छे चाहिँ पार्लियामेन्टमा घर जग्गामै फोकस गरेर हुनु पऱ्यो मान्छे, सो त्यो मान्छेसँग एक्सपेक्टेसन्स के छ त?
Good to go? Okay. अब पोलिसी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरिको पार्टमा जब यता ब्रोकरको कुरा आउँछ, त्यसमा चाहिँ अघि हामीले जुन कुरा गऱ्यौँ नि, स्टार्टिङ चाहिँ लाइसेन्सिङबाटै गर्नुपर्छ क्या। त्यो हुने बित्तिकै तपाईँको सबै कुरा सिस्टममा आउँछ, because एजेन्टको लाइसेन्स चाहिँ धरापमा हुन्छ यदि उसले केही तलमाथि गऱ्यो भने। बाहिर त एउटा इथिक बोर्ड नै हुन्छ, तपाईँको एउटा इथिक कोड नै बना हुन्छ, यो गर्न मिल्ने यो गर्न नमिल्ने भन्ने हिसाबले। मानिलिउँ तपाईँको र मेरो एजेन्ट र बायरको डिस्प्युट भयो भने कसरी ह्यान्डल गर्ने, कहाँ छ कानुन? डिस्प्युट ह्यान्डलिङ कानुन त कहीँ पनि छैन नि त। त्यो बनाउनु पऱ्यो एउटा सेलर, त्यो बाहिर पनि हुन्छ त्यो कुरा चाहिँ। पहिला लाइसेन्सिङ हुनु पऱ्यो, ट्रेनिङ हुनु पऱ्यो, त्यसको लागि एउटा नियमन निकाय हुनु पऱ्यो जसले चाहिँ त्यसलाई मोनिटर गर्छ। फर इक्जाम्पल ट्राभल एजेन्सी दर्ता गर्दैछ भने एनटिबी बनाएर राखेको छ नेपाल टुरिज्म बोर्ड, उसले पनि मोनिटर गर्छ, उसको एसोसिएसन छ, टुरिज्म मन्त्रालय छ, घरेलु तथा मझौला उद्योग छन्, धेरै कुरा छन्। तर रियल इस्टेटमा त्यस्तो छैन। त्यो भइसकेपछि तपाईँको एउटा स्ट्यान्डर्ड काम गर्ने प्रोसेस गभर्मेन्टले क्लियर गर्नु पऱ्यो। फर इक्जाम्पल तपाईँको घर किन्दाखेरिको पार्टमा चाहिँ बायरले कसरी किन्छ त, प्रोसेस के हुन्छ त। अब आजको दिनमा इन्कम सोर्स चाहिन्छ भनेको छ, त्यो तपाईँको कतिपय ठाउँमा चाहिँ तपाईँको पुरै थैली राख्नुपर्छ भनेको छ, थैली पुरै पनि राखेको छैन, त्यसलाई कसैले आएर मोनिटर पनि गर्दैन। अनि त्यसपछि तपाईँको अब ट्याक्सकै कुराहरू हेर्ने भने पार्टमा पनि अब कहिले के छ कहिले के छ, यहाँ एकदमै गन्जागोल छ क्या। गन्जागोल भनेको मतलब चाहिँ एउटा एकदम पोलिसी एउटा बनाएको छन्, एउटा प्रोसेस बनाएको छन्, त्यसलाई कसैले पनि नियमन गरेर त्यसलाई अकाउन्टेबल छ कि छैन, यसलाई फलो गरेको छ कि छैन भन्ने हिसाबले गर्नेवाला नै छैन आज दिनमा हेर्ने पार्टमा। र अरू कुरा चाहिँ के आउँछ भने यहाँ केही पनि कुरा डकुमेन्ट छैन आज दिनमा। पोलिसिज तपाईँले कुरा गर्नुभयो जस्तै मैले के काम गर्छु भन्ने कुरा त्यो त मैले रेस्पोन्सिबल भएर मेरो कम्पनी मैले डकुमेन्ट गरेको छु, तर तपाईँले अन्त कहीँ जानुहुन्छ, एजेन्टले अहिलेसम्म कता डिल गर्यो, कसले किन्यो, कहाँ किन्यो, के छ त आधार, कतिमा ट्रान्जेक्सन भइरहेछ, के प्राइसमा ट्रान्जेक्सन भयो, डकुमेन्ट सबै पुगेको थियो, इन्कम सोर्स सबै पुगेको थियो, बायरको सबै पुगेको छ, सेलरको पुरै पुगेको छ, do you have agreement with the buyer, do you have the agreement with the seller, how much commission did you take, how much commission did you receive, how much tax did you paid, त्यो केही पनि तपाईँको डेटा छैन, डकुमेन्ट छैन, कम्प्लायन्स जेरो। यदि ब्रोकरले काम गर्दैछ भनेको पार्टमा भनेपछि त्यो कम्प्लायन्स पुरै ब्रोकरसँग हुनु पऱ्यो। र अरू कुरा भनेको चाहिँ एउटा तपाईँको रियल टाइम तपाईँको डेटा तपाईँले पाउनुहुन्न भने मतलब चाहिँ हिजोको दिनमा त्यो जग्गा कतिमा कारोबार हो, you don't have any idea, any proof of update, because 40 lakh परानामा कारोबार भयो होला तर थैली 20 लाख राखेको होला, त्यहाँपछि तपाईँको केही पनि डेटा हुन्न भने मतलब बाहिरतिर एउटा एमएलएस भन्ने हुन्छ, मल्टी लिस्टिङ सिस्टम, जहाँ चाहिँ तपाईँको सबै प्रपर्टी त्यहाँ लिस्टिङ गरे हुन्छ र गभर्मेन्टले पनि तपाईँको चाहिँ एक लेभलले डेटा मेन्टेन गरे हुन्छ कि प्रपर्टी कहाँ ट्रान्जेक्सन भइरहेछ, कतिमा ट्रान्जेक्सन भइरहेछ, कसले किन्यो, कतिमा किन्यो, कसरी किन्यो। एकदमै इजी छ मान्छेलाई डिसिजन लिनको लागि। तर यहाँ केही पनि डेटा छैन क्या, यहाँ पब्लिक रेकर्ड केही पनि छैन, जति छ मालपत्र छ त्यो पनि एकदमै फ्रेगमेन्टेड क्या, तपाईँको एकुरेसी ल्याउनै सकिँदैन। तपाईँको रियल इस्टेट डेटामा यति कारोबार भयो यति भयो भनेर भन्नै सकिन्न। यदि तपाईँको मालपोतको डेटाले भन्छ कि यो महिना चाहिँ तपाईँको 1 अरब कारोबार भयो भनेर भन्नु छ भने त्यो मेबी 3 अरबको कारोबार हुनु हुनसक्छ, किनभने त्यहाँ देखेको पो 1 अरब हो त, अरू त तपाईँको एक्स्ट्रा तपाईँको क्याजुअल्ली तपाईँको लेनदेन भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि यो पार्टमा यो कम्प्लायन्सको कुरा एकदमै ध्यान दिनुपर्छ। तर त्यो भनेको चाहिँ यतापट्टि लाइसेन्सिङको कुरा आइसकेपछि, ट्रेनिङको कुरा आइसकेपछि र कम्पनीको लागि पनि सर्टेन रिक्वायरमेन्ट्स आइसकेपछि, फर इक्जाम्पल एउटा company real estate brokerage company खोल्नलाई चाहिँ तपाईँको यति मिनिमम धरोटी राख्नुपर्छ, त्यो जो खोल्ने उसको लागि यति यो रिक्वायरमेन्ट हुनुपर्छ, यति क्यापिटल हुनुपर्छ भन्ने कुराहरूको एउटा केही पनि फर्मेसन नभएसम्म चाहिँ यसमा काम गर्न सकिँदैन। र यो गर्नलाई चाहिँ एकजना कोही पोलिसी मेकरले आफ्नो पूर्ण मुद्दा नै तपाईँको रियल इस्टेट इन्डस्ट्रीलाई सिस्टममा ल्याउने भन्ने हुनुपर्छ। र मेरो सोच चाहिँ के छ भने म पैसा कमाउँ नकमाउँ, जे गरौँ जसो गरौँ, तर ब्रोकरेज इन्डस्ट्रीलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ। यो गर्ने मान्छे कोही हुनुपर्छ र जसलाई चाहिँ हामीले सपोर्ट गरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबको पार्टमा हामीले हाम्रो कम्पनीको उद्देश्यमा नै एउटा कुरो के राखेका छौँ भन्दाखेरिमा फर नेसन बिल्डिङ भन्ने पार्ट राखेका छौँ क्या। त्यो भनेको चाहिँ यदि कोही मान्छेलाई यो च्यालेन्जिङ छ र च्यालेन्जिङ छ भनेर नगर्ने भन्दा नि च्यालेन्जिङ छ, यसमा म कन्ट्रिब्युट गरेर गभर्मेन्टको सिस्टम बनाउनेसम्म म चाहिँ हेल्प गर्छु भन्ने कुरा जसको सोच छ भने बल्ल हामी यसमा अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले हामीले केही पनि काम गर्छौँ भने चाहिँ यदि गभर्मेन्टले हामीलाई रेगुलेट गर्दैन, केही पनि भन्दैन, ट्याक्स किन पे गरेर नि जरुरी थिएन नि त, किन त्यसलाई वडामा दर्ता राख्ने, किन त्यसलाई कम्प्लायन्स मेन्टेन गर्ने जरुरी थिएन। तर त्यसरी होइन, एकजनाले गर्नुपर्छ भन्ने हिसाबले सुरु भइरहेछ भनेपछि यस्तो यस्तो कुराको चाहिँ पोलिसी भएपछि गर्न मजा हुन्थ्यो, पोलिसी छैन तर नभए पनि हामी छौँ, त्यही भएर आत्तिनु पर्दैन, ढिलो चाँडो काम भन्छ।
नेक्स्ट इलेक्सनको लागि यो पिच त होइन नि?
मेरो सोच छैन त्यसमा, म बिजनेस नै गर्छु र म चाहिँ यदि कोही छन् जो चाहिँ यसलाई मुद्दा बनाउन चाहन्छन् भने म सपोर्ट गर्न चाहिँ रेडी छु। भने मतलब मलाई पनि कति कुरा थाहा छैन, तर म पत्ता लाउँछु र म छिटै निकाल्छु फेरि त्यो कुरा कहाँ के छ भन्ने हिसाबले। र कसैले इनिसिएट लिन सक्छ भने एउटा पर्सपेक्टिभ, एउटा फिडब्याक, यो गरौँ यसरी गरौँ, यो भइरहेछ त्यो भइरहेछ, लुपहोल्सहरू यहाँ छन् भन्ने हिसाबमा एउटा कोअर्डिनेसन चाहिँ गर्न सकिन्छ।
सो अघि you mention एउटा वर्ड लाइक 40 लाखको ट्रान्ज्याक्सन भइरहेछ भने 20 लाखको थैली छ, के हो 20 लाखको थैली भने के हो?
20 लाखको थैली भनेको के हो होइन त? सो थैली भन्ने वर्डको मिनिङ के हो भन्ने बुझाउनु यसलाई होइन।
अह अह
सो मानिलिउँ तपाईँले यो तपाईँको इक्जाम्पल लिउँ, यो तपाईँले गाडी किन्दै हुनुहुन्छ, गाडी पनि इक्जाम्पल हो, तपाईँले घर नै किन्दै हुनुहुन्छ, यसलाई घरकै इक्जाम्पल मानौँ। यो घरको मूल्य चाहिँ 2 करोड रुपियाँ हो। तपाईँले र मैले घरको मूल्य डिसाइड गरौँ 2 करोडमा यो घर कारोबार गर्ने भनेर। अब यो घरको मूल्य तपाईँ र मैले डिसाइड गरेको 2 करोड रुपियाँ मूल्य हो त, तर सरकारको भ्यालुएसनमा चाहिँ घरको मूल्य कति हुन्छ त भने मतलब फर इक्जाम्पल सरकारको त्यहाँनिर जग्गा मूल्य कति छ र त्यो घर बनाउनु कति कस्टिङ लाग्छ भन्ने हिसाबले एउटा सरकारी थैली हुन्छ अथवा सरकारको मूल्य कति, सरकारको चाहिँ एउटा मिनिमम अमाउन्ट कति आउँछ यो घर बनाउनलाई भन्ने एउटा एस्टिमेसन अराउन्ड 70 लाख राखौँ सरकारको मूल्य।
ओके
प्रायः त धेरै कम हुन्छ, धेरै हुन्न है त्यसमा चाहिँ। सो तपाईँलाई मैले थैली भन्नेबाट सिधा बुझाउँदाखेरि पार्टमा चाहिँ थैली भनेको चाहिँ एउटा अमाउन्ट हो। त्यो अमाउन्ट भनेको चाहिँ तपाईँले कुनै पनि प्रपर्टी ट्रान्जेक्सन गर्दाखेरि पार्टमा त्यसको बिलिङ अमाउन्ट चाहिँ कति राख्ने त। तपाईँ र मैले 2 करोडमा डिल गरे पनि पास गर्ने बेलामा अथवा सरकारलाई देखाउने बेलामा अथवा बिल काट्ने बेलामा चाहिँ कतिको बिल काट्ने त।
ओके
यसको बिल 2 करोड नै काट्ने भने 2 करोड नै थैली भयो, यसको बिल 1 करोड काट्ने भने 1 करोड रुपियाँ यसको थैली भयो, यसको बिल तपाईँको चाहिँ 1 करोड 50 लाख रुपियाँ काट्ने भने यसको थैली 1 करोड 50 लाख रुपियाँ भयो। भने मतलब जुन बिलिङ अमाउन्ट हुन्छ, जुन ट्रान्जेक्सन भएको पेपरमा देखिने अमाउन्ट हुन्छ, त्यो पेपरमा देखिने अमाउन्टलाई चाहिँ थैली भन्छ। त्यसमा पनि अब यसमा एउटा सरकारी थैली भन्ने छ, एउटा एक्चुअल अमाउन्टको थैली भन्ने छ, अर्को एउटा तपाईँको ब्याङ्क भ्यालुएसनको थैली भन्ने कुरा हुन्छ। भने मतलब चाहिँ एउटा एक्चुअल अमाउन्टको थैली भनेको यदि हामीले जतिमा लेनदेन गरेका छौँ त्यति नै बिलिङ अमाउन्ट गऱ्यौँ भने त्यो एक्चुअल अमाउन्टको थैली भयो, पुरा थैली भन्छ त्यसलाई चाहिँ, फुल थैली भन्ने मतलब जतिमा किन्यो त्यति नै ट्याक्स पे गर्यो, त्यति नै पैसाको चाहिँ बिल बनाएर ट्याक्स पे गर्यो अथवा त्यति नै पैसा हामीले चाहिँ मालपोतमा देखायौँ भने त्यसलाई पुरा थैली भन्छ। त्यस्तै गरी सरकारी थैली भनेको चाहिँ यो प्रपर्टी सरकारले भ्यालुएसन गर्दाखेरिको पार्टमा यदि यो 1 करोड रुपियाँ आयो भने मान्छेले बिलिङ चाहिँ 1 करोडको मात्रै गर्छ, त्यो 1 करोड रुपियाँ देखाउँदैन गभर्मेन्टमा, मालपोतमा त्यो देखाउँदैन। र यो नर्मली चलिरहेको छ, यो कुरा इलिगल भए पनि आजको दिनमा 95% भन्दा बढी डिल चाहिँ यसरी नै काम हुन्छ। इभन मन्त्री नेता तपाईँको जोसित कुरा गर्नुहुन्छ उहाँहरूले यसरी नै काम गर्नुहुन्छ। त्यसले गर्दा एउटा सरकारी थैली हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि पार्टमा चाहिँ यदि तपाईँले ब्याङ्कबाट लोन लिने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ब्याङ्कबाट जति लोन लिन खोज्दै हुनुहुन्छ तपाईँको प्रपर्टीको थैली चाहिँ त्यति मिनिमम हुनैपर्छ भने मतलब तपाईँको बिलिङ अमाउन्ट चाहिँ मिनिमम त्यति हुनैपर्छ। यदि तपाईँको यो घरको मूल्य 2 करोड, अब यसको सरकारी थैली 1 करोड भने मतलब सरकारको मूल्यमा बिलिङ गर्ने भने 1 करोड, तर तपाईँले 1.5 करोड रुपियाँको लोन लिनु खोज्दै हुनुहुन्छ भने चाहिँ अब यसको थैली मिनिमम पनि कति हुनु पऱ्यो, 1.5 करोड हुनु पऱ्यो।
ओके 1.5 करोड
सो थैली भनेको चाहिँ भ्याट बिल भन्छु म यसलाई चाहिँ, मेरो भाषामा चाहिँ मैले कसैलाई सिकाउनु पऱ्यो billing amount.
billing amount basically, right?
Yes, Billing गर्ने कति चाहिँ लेख्ने त कागजमा भन्ने अमाउन्ट चाहिँ थैली भन्छ यसलाई चाहिँ। त्यो कारणले गर्दा त्यो चाहिँ अब नेपालमा अलिकति रेगुलेटेड छैन, मान्छेले प्राय एकदम कम राखिरहेको हुन्छ क्या। Because अब ट्याक्सै कुरा गर्नु न, ल यो 2 करोड घर छ, अब मैले 2 करोडको थैली राखेर पास गरेँ भने यदि म बायर हो भने 4 to 5% राख्नु, लेडिज हो भने अराउन्ड 4%, जेन्ट्स हो भने अराउन्ड 5%, कम्पनी हो भने अराउन्ड 5%। 2 करोडको तपाईँले 10 लाख 8 लाख as a buyer. Seller हो भने तपाईँले गेन ट्याक्स पे गर्नु पऱ्यो। अब तपाईँले पहिला कतिमा किन्नु भएको छ, नर्मली पुरानो पुरानो बेचेकोमा त खासै धेरै त्यो थैली हुन्न, थैली कम हुन्छ भने मतलब चाहिँ अब 10 वर्ष अगाडिको प्रपर्टी त तपाईँको 50 लाख 60 लाख थैली हुन्छ नि त। गेन ट्याक्स भनेको तपाईँको 5 वर्षभन्दा बढी होल्ड गराएको छ भने चाहिँ 5% भन्छन्, अब 5 वर्षभन्दा कम नै होल्ड गरेर बेचिदियो भने चाहिँ 7.5% भन्छन्। भने मतलब यदि पुरानो पुरानो प्रपर्टी छ भने त अब अहिले मेरो एउटा रेसिडेन्ट एउटा ट्रान्जेक्सन हुँदैछ, त्यसमा थैली कति आउँछ म तपाईँलाई भन्छु होइन त। 7 करोडको एउटा हुँदैछ भनेपछि बायरको 35 लाख, सेलरको 1 करोड थैली छ, 5% 30 लाख, 65 lakhs total चाहिँ गभर्मेन्टलाई ट्याक्स जान्छ।
एउटा ट्रान्ज्याक्सनको।
अब यस त्यति जति जान्छ भने चाहिँ तपाईँ अब हेर्नु न गभर्मेन्टले के दिएछ भन्दा केही छैन एउटा हेर्ने पार्टमा, उनीहरूलाई एउटा हिसाबले हेर्ने भने पार्टमा होइन त्यो अब
I think most business पिपलको complain नै हो, जुन इन्डस्ट्रीमा पनि हामीले ट्याक्स पे गर्छौँ के पाउँछौँ भन्ने कुरा।
एक्ज्याक्ट। अझ हाम्रोमा एकछिन अब तपाईँ हाम्रोमा हेर्नुहुन्छ भने पार्टमा हाम्रो त सर्भिस बिजनेस हो नि त। फर इक्जाम्पल हाम्रो त जाने भने स्यालेरीमा हो नि त, we don't buy. अब तपाईँले मलाई 5 लाख कमिसन दिनुभयो, मेरो 13% भ्याटमा गइसक्यो।
राइट।
अब मैले यतापट्टि स्यालेरी 6 लाख रुपियाँ दिनु परिरहेको हुन्छ, मैले पर्चेसिङ केही पनि छैन, के गर्ने भने मतलब त ट्याक्स चाहिँ गइरहने। अब ठिक छ, त्यसमा मलाई त्यो दुःख छैन कि हो यदि गयो भन्ने हिसाबले, तर पनि त्यो मजा आउँदैन क्या। भन्ने मतलब त्यो चाहिँ मान्छेलाई किन यस्तो गर्नु, यो किन गर्ने, मिलाउन भन्ने एउटा सोच आउँदो रहेछ कि बेला बेलामा चाहिँ।
I think यो सबैलाई नै प्रब्लम त्यही नै हो। हामी सिकिसकेका छौँ कि अब यो यस्तो प्रब्लम छ तर के गर्नु त, अब यसरी नै बाँच्नुपर्छ, यही नै चलन चल्ती भन्ने हिसाबले बुझेका छौँ।
I agree, I agree.
न रियल स्टेटको कुरा गर्दाखेरि भ्यालुएसन कसरी थाहा पाउने, किनभने अगेन एउटा हिसाबले अनरेगुलेटेड भन्न मिल्यो। अनरेगुलेटेड भन्नु स्पेकुलेटिभ वेमा प्राइस जाने भयो। 1 करोडको प्रपर्टीलाई इफ दुइटा पार्टीले अग्री गरेछ या भन्छ सेलरले समहाउ कन्भिन्सेस the buyer कि यो 5 करोड हो भनेपछि त्यो डिल 5 करोडको हुन्छ, त्यहाँ नो इन्टरभेन्सन नथिङ। सो यसको प्राइस यति हो भनेर चाहिँ कसरी डिटरमाइन गर्ने त?
यसमा चाहिँ एकदमै सिम्पल रुल चाहिँ म के भन्छु भने अहिले चाहिँ अब तपाईँ घर किन्दै हुनुहुन्छ कि जग्गा किन्दै हुनुहुन्छ भन्ने कुराले पनि डिटर्माइन गर्छ यसमा होइन। जग्गाको हो भने पनि टेक्निकल टर्म्सहरू धेरै छन् है यसमा। अब सुरु सुरुमा चाहिँ मलाई एकदम इजी लाग्थ्यो, तर अहिले चाहिँ म I always take the feedback of the engineer because they knows के गर्न सकिन्छ भन्ने हिसाबले। नम्बर 1 भनेको त तपाईँ जानुभयो वरिपरि सोध्ने नै हो। एक नम्बरको भनेको चाहिँ तपाईँले मानिलियो म यहाँ फर इक्जाम्पल म एउटा जग्गा किन्न लागेँ, मैले यहाँनिर यो तपाईँको चाहिँ नि के अरे पुल्चोकमा एउटा मैले जग्गा किन्न लागेँ फर इक्जाम्पल भने मैले के गर्ने भएँ भन्दाखेरि मैले त्यो वरिपरिको 5-6वटा मान्छेको पसलमा जान्छु, म यसो फ्रुटी किन्छु अनि के छ आन्टी के छ कति भन्छ यो जग्गा, एउटा जग्गा लिउँ कि भनेर सोचेको भने भन्ने उसले एउटा पर्सपेक्टिभ दिन्छ। अनि अर्कोमा जाने, अर्कोमा गएपछि म बाहिरतिर बस्छु एउटा जग्गा बेचौँ भनेर सोचेको कतिसम्म बेच्न ठिक होला भनेर भन्ने, बेच्ने पनि पर्सपेक्टिभ आउँछ, किन्ने पनि पर्सपेक्टिभ आउँछ, because जो त्यहाँ बस्छ उसले धेरै नै भन्छ। सो तपाईँले अलिकति त्यहाँ यसो गरेपछि उसले ल ल यति जतिमा कारोबार भएको छ, यो यति जतिमा भएको छ भनेपछि एक लेभलको माइन्ड मेकअप आउँछ। भन्ने मतलब तपाईँलाई ल मानिलिउँ उसले 90 लाख भन्नुभयो, अर्कोले 80 लाख भन्नुभयो, अर्कोले 92 भन्नुभयो भने चाहिँ अराउन्ड अहिले मैले बेच्ने भने 85को रेन्जमा राख्यो भने maybe it would be a good price because market पनि डाउन छ भन्ने एउटा आइडिया आउँछ, नम्बर 1। बट अब त्यो 4 आना जग्गा हो कि 1 रोपनी जग्गा हो त्यसले पनि डिटर्माइन गर्छ। भने मतलब ठुलो प्रपर्टीमा फेरि त्यही रेटमा जान्छ भन्ने छैन।
होलसेल प्राइस जस्तै भयो त्यो एउटा हिसाबले।
किनभने अब 4 आना किन्नेले त 90 हाल्न सक्यो, तर 1 रोपनी किन्ने मान्छे त 20 आना किन्ने मान्छेले त तपाईँको 9 दुना 18 करोड रुपियाँ जानु पऱ्यो नि त। 3 करोड 60 लाख कि 9 दुना तपाईँको 18 करोड जाने त भास्ट डिफ्रेन्ट भयो नि त। भनेपछि त्यो बेलामा प्राइस एडजस्ट हुन्छ। अब मेरो रुल चाहिँ के छ भन्दाखेरि पार्टमा म चाहिँ नर्मल्ली अब इफ 1 करोडभन्दा बढीका प्रपर्टी छन् भने चाहिँ त्यो प्रपर्टीको 20% चाहिँ म डाउन गर्छु, किनभने त्यो 20% चाहिँ इफ म प्लटिङ गर्ने हो भने मेरो 20% चाहिँ बाटोमा जान्छ भन्ने चाहिँ बुझ्छु मैले चाहिँ। फर इक्जाम्पल अब 20 रोपनी जग्गा छ भने त्यसमा अब तपाईँको 4 आना जति जग्गा चाहिँ त्यो चाहिँ भोलि दिनमा बाटोमा जान सक्छ, यदि मैले भित्रबाट बाटो हालेँ भने, मैले टुक्राएँ भने। त्यसले गर्दाखेरि पार्टमा चाहिँ अब मेरो 4 आना जग्गा जाने भयो भने चाहिँ मैले 16 आना जग्गा भ्यालुएसन लाउँछु। त्यो अनुसारले मैले मल्टिप्लाई गरेर अब जति ठुलो प्रोजेक्ट हुँदै गयो त्यति नै तपाईँको चाहिँ यसलाई क्यालकुलेसनमा हामीले ध्यान दिनुपर्छ यो कुरामा चाहिँ। अब घर छ भनेको पार्टमा चाहिँ अब त्यो घरको एक लेभलको फिनिसिङ हेरेपछि एक्सपिरियन्सले पनि भन्छ यसमा चाहिँ, एक्सपिरियन्सले चाहिँ अब यतिको घर बनाउन कति कस्टिङ लाग्छ त। तपाईँको अहिले काठमाडौँमा घर बनाउनु पऱ्यो भने per square feet let's assume minimum 2800 square feet, 2800 rupees per square feet भनौँ न मिनिमम, टु तपाईँको अब 5000, 6000, 8000, 9000। अब घरको त्यो रोयल बनाउने कि क्लासिक बनाउने कि नेपाली स्टाइल बनाउने कि अलिकति अहिलेको मोडर्न मात्रै बनाउने कि भन्ने हिसाबको कुरा छ। त्यो एकदम ट्रिकी हुन्छ हेर्ने कुरा चाहिँ। यो कुरा किन ट्रिकी हुन्छ भने जुन कुरा 3000 रुपियाँ पर स्क्वायर फिटले बन्छ त्यो कुराको मान्छेले चाहिँ अब बेच्ने मान्छेले 4000 रुपियाँ पर स्क्वायर फिट परेछ भनेर हुन्छन्। भनेपछि अब नयाँ घर किन्ने बेलामा चाहिँ 15-20 लाख अप एन्ड डाउन हुन्छ, त्यसमा ओपन हुनु पऱ्यो, किनभने बनाउने मान्छेले पनि मिहिनेत गरेर बनाएको हुन्छ होइन। अब आफैले बनाउने बेलामा त जग्गा किन्ने भयो, जग्गा मूल्य बुझ्नलाई मैले तपाईँलाई भनिहालेँ सिम्पल वेमा।
र जग्गा किन्दाखेरिको पार्टमा पनि मूल्य राइट थाहा पाउनलाई चाहिँ मैले भने मापदण्ड कुरा गरेको थिएँ मैले हजुरलाई। एक रोपनी जग्गा त्यहाँ फिल्डमा छ, लाल पूर्जामा पनि छ, यदि भोलि बाटोले सेटब्याक छोडा छोडा सकिनेवाला छ, अथवा तपाईँको चाहिँ त्यहाँनिर साइडमा केही तपाईँको राजकुलो छ, अथवा माथि हाई टेन्सन छ, के छ त्यो कुरा अलिकति ध्यान दिनुपर्छ है। फेरि त्यो छ भने फेरि त्यसको प्राइस फेरि एकदमै डाउनमा आइहाल्छ फेरि त्यो कुरा चाहिँ, किनभने अब तपाईँको बाटोमै भोलि 3 आना जग्गा जान्छ भने त अहिले एक रोपनी जग्गा पैसा हालेर काम छैन नि त। त्यो कुरा पनि तपाईँले सुरुमा नै ध्यान दिनु पऱ्यो। अनि त्यति भएपछि यो चाहिँ हाम्रो एउटा ओभरअल एउटा बेसिक अन्डरस्ट्यान्डिङ हो। अब डेप्थमा अन्डरस्ट्यान्डिङ गर्नलाई चाहिँ त्यसको प्रोपर रिपोर्ट हेरेर त्यसको जग्गाको लेन्थ हेर्नु पऱ्यो। फेरि अब कस्तो हुन्छ नि तपाईँको मानिलिउँ एक रोपनी जग्गा छ, त्यो जग्गा एकदम चार कुना मिलेको रुमाल जस्तो छ भने टक्क 90 लाख रुपियाँ गयो। अब त्यो एकदमै लेन्थ एकदमै तपाईँको रेक्टेङ्गल एकदमै लामो छ भने पार्टमा फेरि त्यसलाई प्राइस त्यसो डाउन हुने भयो, किनभने फेरि त्यसको त्यो जे बन्छ त्यो कुरा त राम्रो बन्दैन नि त। त्यो हिसाबले गर्दा जग्गाको सेप हुन्छ, जग्गाको तपाईँको लोकेसन हुन्छ। अब कुनै जग्गा तपाईँको कस्तो हुन्छ भने मानिलिउँ यो बाटो भयो, बाटोभन्दा मुनि छ, अलिकति तल छ, अब फेरि त्यहाँनिर त्यो घर बनाउनु भने त्यसलाई फिलिङ गर्नु तपाईँको 15-20 लाख रुपियाँ एक्स्ट्रा कस्ट लाग्छ। भनेपछि त्यो जग्गाको फेरि तपाईँ भ्यालुएसन अलिक कम हुने भयो नर्मल जग्गाभन्दा। यहीँ जग्गा र यहीँ जग्गामा पनि डिफ्रेन्सिएट आउँछ, किनभने यो बाटोभन्दा मुनि भयो, जसले गर्दाखेरि पार्टमा भोलि घर गर्ने बेला त्यसलाई उठाएर अलिकति माथि ल्याउनु पऱ्यो। अब अरू कुरा भनेको चाहिँ कस्तो हुन्छ भने अब कुनै प्रपर्टी तपाईँको चाहिँ अलिकति डाँडामा छ, मजाको भ्यू पनि देखिन्छ, कहीँबाट ब्लक पनि गर्दैन, अब त्यसको फेरि अलिकति एक्स्ट्रा हुन्छ, अलिकति त्यही भन्दा यतापट्टिको प्रपर्टी अलिक भ्यू पनि देखिँदैन, अलिकति यो यताउता छ भने फेरि 3-3 लाख रुपियाँ फरक परिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा एकुरेट यही भन्ने चाहिँ हुन्न, यो चाहिँ बायरको सिचुएसन के छ, सेलरको सिचुएसन के छ, उसले किन किन्न लगाइरहेछ र उसले किन बेच्न लगाइरहेछ, कसले रस गरेर बेच्न लगाइरहेछ, उसले डाउन गरेर प्राइस सेल गरिरहेको हुन्छन्। अब बायरले एकदम मन पऱ्यो, मन परेको चिज उसले मन परेको जुत्ता जुत्ता नत्र खाली खुट्टै ठिक भन्ने हिसाबले जानु पनि सक्छन्। फेरि कोही कोही हेर्नु हुन्छन् एकदम, मैले त्यो पनि डिल गरेको छु हेर्नु, मन परेको पऱ्यो किनिदिइहाल्ने।
यो त फुल अन नेगोसिएसनमै भर पर्ने रहेछ त्यसो भए त, होइन?
एकदमै नेगोसिएसन त
रेगुलेसन भने त, प्राइस रेगुलेसन भने त कुरा भएन त्यहाँनिर, एउटा त्यो रेफरेन्स अघि भने जस्तो सजेसन जस्तो चाहिँ भयो, तर it's not regulation.
न न न भएन, भयो Not regulation, नेगोसिएसनमै भर पऱ्यो। एकदमै राइट कुरा गर्नुभयो हजुरले, किनभने अब 2 करोड पराना पर्ने प्रपर्टी 1 करोडमा पनि गएको छ, 2 करोड पर्ने 2 करोडमै पनि बेचेको छ। भनाइ मतलब त्यो तपाईँको एकदमै ट्रिकी छ क्या यो। अहिले त झन् ट्रिकी भएको छ यो टाइममा त झन्। अब एकदम त्यही भएर एजेन्ट चाहिन्छ क्या। म त्यही भएर म चाहिँ कस्तो छु भने अहिले मेरो पार्टमा चाहिँ even if I want to buy the property I will have the agent क्या, not I'll directly go and talk with the owner, not I'll be the one who will be the हुन्छ नि नेगोसिएटिङ पर्सन। किनभने एजेन्टलाई थाहा छ क्या, ठ्याक्कै थाहा हुन्छ सेलरको मोटिभेसन के हो, उसले किन बेच्न लाग्छ, कसरी उसलाई ट्रिगर गराउने, कसरी उसित कुरा गर्ने, सब थाहा हुन्छ।
Yeah.
त्यसले गर्दाखेरि पार्टमा त्यो मात्रै पनि होइन, यो बाटोकै कुरामा पनि त्यो प्रपर्टीको हिस्ट्री थाहा हुनु पऱ्यो क्या। हिजो दिनमा दबदब थियो कि पानीले भिजेको थियो कि कालो माटो छ कि होइन, तपाईँको चाहिँ के छ त्यहाँको हिस्ट्री, त्यो पर्सपेक्टिभ पनि बुझ्न सक्नु पऱ्यो त्यहाँनिर चाहिँ, नत्र भने फेरि त्यहाँनिर सकिँदैन।
No, I mean any kind of डिलमा, नेगोसिएसनमा मेरो अन्डरस्ट्यान्डिङ is एउटा बिचमा मिडल म्यान चाहिँ हुनैपर्छ, किनभने अर्को कुरा के पनि भयो भनेपछि एडभान्टेज एउटा कुसन पनि भयो क्या। If in case future you feel like changing your mind, दुईजना हामी बसेर डिल गरिरहेको छौँ, एउटा कुरा भनिसक्यो पछि त्यो चेन्ज गर्नलाई गाह्रो हुन्छ, तर if middle म्यानले कुरा गरिरहेछ भने I can always change my mind.
Exactly, easy हुन्छ, नत्र गएपछि गयो फेरि त्यसमा गाह्रो हुन्छ, भिड्नु पऱ्यो धेरै। अब मिडल म्यानको पनि रेपुटेसन कुरा हुन्छ, अनि उसले अलिकति आफ्नो लागि आफ्नो सेफ जोनको लागि भए पनि फाइट गर्ने भयो। त्यो हिसाबले गर्दाखेरि पार्ट त्यो मात्रै होइन, अब यो त कस्तो भने अब तपाईँको पोलिसी भइसकेको थियो भने पार्टमा त so much of responsibilities. अहिले घर हेर्नलाई मात्रै भयो भने एजेन्ट त चाहिहाल्यो नि, किनभने तपाईँले आज दिनमा बुढानीलकण्ठमा एउटा घर हेर्दै हुनुहुन्छ, तपाईँ 3 करोड एउटा घर हेरेर किन्नुभन्दा इफ तपाईँले 10वटा घर हेर्नुभयो भने maybe you'll find something the same in 2 crore 80 lakhs, you'll saving तपाईँको 20 लाख जति तपाईँको बचिरहेछ भने why would you waste 20 lakhs opportunity cost किन तपाईँ गुमाइरहनु भएको छ? डुल्नुहोस् न, हेर्नुहोस्। अनि यहाँ चाहिँ कस्तो भयो भने फेरि अब एउटा अर्को एउटा नराम्रो मलाई एउटा दुःख चाहिँ कहाँ लाग्छ भने नि, मलाई मेरोवालामा चाहिँ मलाई चाहिँ त्यस्तो प्रब्लम भएको छैन, तर मलाई अरू एजेन्टहरूको देखेर चाहिँ दया नै लाग्छ क्या। यो बायर सेलरले चाहिँ यो एजेन्टको चाहिँ कामै हुन्छ ट्रिट गर्ने क्या, भना मतलब चाहिँ काम नै छैन जस्तो हुन्छ नि, भना मतलब चाहिँ काम बाइपास पनि होइन क्या, कस्तो भने त्यो भ्यालु नै नगरिदिने क्या।
कसो कसो बायर सेलर एजेन्टको काम नै छैन जस्तो बाइपास गरिदिने,
त्यही मान्छेलाई त्यत्रो दुःख गरेर त्यत्रो घर खोजिदिइसक्यो नि त मान्छेले, अब खोजिदिइसकेपछि तैँले यति घर देखाइदिया त हो नि, किनभने चाहिँ त्यो मात्रै त्यो पनि होइन, कमिसनमा पनि म गइनँ, like it's about the respect क्या।
किन 3% 1% लिउ टाइपको? अह Right.
So like they are so हुन्छ नि ह्युमिलेटिङ फिल भइरहेको छ, तर पनि त्यो लाइक यो केही भएको छैन जस्तो होइन, but I can see that के।
तर लङ टाइमदेखि I mean अब it's a एउटा हिसाबले हेर्ने हो भने त it's a good earning industry yeah profession भनेर देखिन्छ, तर जुन त्यो respect factor I understand.
तर यस्तो छ नि सर, पैसा पनि कहाँ सबैले कमाएछन् र, त हातमा गर्नु सक्छ कसले पैसा कमाए भनेर।
True.
आजको दिनमा ब्रोकरिङ तपाईँले कस्तो भने यो जग्गा दलाल भन्ने बित्तिकै यो अरूको प्रपर्टी बेचेर कमिसन लिएर मात्रै कोही पनि यहाँ आएनन् क्या। They all were the person who were doing plotting गरेर जग्गा बेचेर पैसा कमायो नि त। ब्रोकरिङ गर्ने मतलब यो उहाँको 3 करोड प्रपर्टी बेचेर 3% 9 लाख रुपियाँ लिएर यहाँ धनी भएको कोही छैन रहेछ हेर्ने पार्टमा। एकदम रेयर, हातमा गर्न मिल्छ त्यस्तो मान्छे।
सो let's say एउटा ब्रोकरले एभरेजमा कति जति सेल गर्न सक्छ होला एभरेजको कुरा त, I'm not talking like top people,
एभरेजमा एकदमै तपाईँको नम्बर 1 ब्रोकर छ भने 5वटा 6वटासम्म सेल हाल्न सक्छ महिनाकै।
महिनाकै।
नर्मल्ली एउटा, अब मैले गर्छु महिनाको 2टा 3टा according to the time frame. म अफिसमा बढी बिजी भएको छु कि फिल्डमा बिजी भएको छु, नत्र भने फ्रेसरले 3 महिनामा एउटा, होइन, त्यो अनुसारले जान्छ। यसमा चाहिँ टप नच छ भने 5-6वटासम्म गर्न सक्छ महिनामा।
एन्ड then consistency पनि हुन्छ त्यो फेरि।
यस, तपाईँले आफ्नो लिड फ्लो जुन त्यो तपाईँको एउटा लिड सोर्स हुन्छ त्यो तपाईँले राम्रो बनाउनु भयो भने त्यो पनि कन्टिन्यू गर्न सकिन्छ, तर फुल डेडिकेसन भयो भने त्यो पोसिबल छ sir।
So as a career, I mean, if somebody wants to get into it, like what? Okay, let me ask another question. हामी करियरमा जानुभन्दा अगाडि घर या जग्गा किन्ने दुईवटा पर्पस हुनसक्छ। एउटा म बस्नको लागि नै घर किन्न सक्छु, ओर म भोलि जग्गाको भ्यालुएसन बढ्छ अनि म बेच्छु भन्ने हिसाबले एउटा बिजनेस पर्सपेक्टिभले मैले लिन सक्छु। यो दुइटै पर्सपेक्टिभको लागि दुइटा डिफ्रेन्ट आन्सर्स हुन्छ होला। के कुरामा ध्यान दिनुपर्छ ड्यु डिलिजेन्स बाहेक? अघि ड्यु डिलिजेन्सको हामीले कुरा गऱ्यो अलिकता, होइन? मलाई बस्नु पऱ्यो भने मैले के के कुरा हेर्ने, मलाई भोलि बेच्नु छ भनेर भने के के कुरा हेर्ने?
यसमा चाहिँ एउटा मिसकन्सेप्सन भनौँ मान्छेको के छ भने चाहिँ, मैले लगानी, अब मैले चाहिँ रियल इस्टेटमा लगानी गरेर म त्यहाँबाट प्रफिट कमाउँछु भनेर मैले लगानी गरेँ भने चाहिँ त्यो चाहिँ सधैँ फाइदा नै हुन्छ भन्ने एउटा मान्छेको सोच हुन्छ। जग्गा किन्यो भने जग्गा चाहिँ बढ्ने नै हो, जग्गा त बढ्ने नै हो भन्ने एउटा तपाईँको एक लेभलको एउटा मिसकन्सेप्सन नै भन्छु म अहिले चाहिँ, अहिलेको फेजमा चाहिँ।
या जरुरी छैन।
किनभने म तपाईँलाई इक्जाम्पल दिन्छु है त, कसरी मान्छेले गरिरहेछन्। तपाईँले भन्नुभयो म किन्छु त्यहाँबाट म बेच्छु, तपाईँले किन्नुभयो, तपाईँलाई के लाग्यो भने अब जग्गामा चाहिँ 20% रिटर्न भयो भने ठिकै छ नि त, होइन, लोन गर्छु अलिकति 10% तपाईँले ब्याज दरमा ब्याङ्कबाट लोन लिनुहुन्छ, तपाईँले जग्गा किन्नुहुन्छ फर इक्जाम्पल, तपाईँले किस्ता पे गरिरहनुहुन्छ, तपाईँलाई त गाह्रो भइसक्यो किस्ता पे गर्दा गर्दा, किन्ने मान्छे आयो, तपाईँसँग लेभरेज हुन्न, कन्फिडेन्स हुन्न, अनि तपाईँले त्यो सस्तोमा बेचिदिनुहुन्छ, तपाईँले राम्ररी पैसा कमाउनै पाउनुहुन्न एउटा सेलर फेरि पार्टमा। अर्को भने के हुन्छ भने जो हार्ड क्यास लिएर बसेको छ, हार्ड क्यास लिएर बसेको मान्छेले चाहिँ एउटा प्रफिट कमाउने चान्सेस त्यहाँनिर धेरै छ, तर त्यसको लागि पनि एकदम एक्सपर्ट हुनु पऱ्यो क्या। एक्सपर्ट हुनु पऱ्यो भने कसरी भने उसलाई त्यो एरियामा अहिलेसम्म 100वटा ट्रान्जेक्सन कतिमा भएको छ थाहा हुनु पऱ्यो एभरेजिङ निकाल्नलाई भने कि त्यो एरियामा प्रपर्टी आज दिनमा बुढानीलकण्ठमा एभरेजिङ हेर्ने हो भने तपाईँकोले चाहिँ सस्तोमा राम्रो ठाउँमा 35-40 लाख राखौँ, राम्रोमा 60 लाख राखौँ। यदि मैले कुनै राम्रो बाटोमा राम्रो ठाउँमा मैले 40 लाखको जग्गा पाएँ भने म भोलि किनिदिइहाल्छु। एउटा त्यो लेभलको अन्डरस्ट्यान्डिङ कन्फिडेन्स आइसक्यो नि त। तर अब नयाँ नयाँ मान्छेले के गर्छन् भन्दाखेरि पार्टमा चाहिँ जग्गा राम्रो देख्यो इन्भेस्टमेन्ट गर्ने भनेर तपाईँको भत्तै लर भत्तै हाल्नुभन्दा पनि अलिकति इन्भेस्टमेन्ट एडभाइजर लिएर त्यसपछि मात्रै जग्गामा हाल्दा राम्रो हुन्छ। सो त्यसले गर्दा जहाँ लगानी गर्यो त्यहाँबाट फाइदै आउँछ भन्ने चाहिँ छैन, तर तपाईँले कम्पेरिजन गरेर लिन सक्नुभयो भने राम्रो हुन्छ। अब यसमा चाहिँ सबभन्दा बेस्ट के हुन्छ यदि पैसै कमाउने हो इन्भेस्टमेन्टबाट भने चाहिँ तपाईँले ब्याङ्कसँग सहकार्य गर्न सक्नुहुन्छ। ब्याङ्कमा कसैलाई गाह्रो भइरहेछ, फर इक्जाम्पल चाहिँ अब मेरो ब्याङ्कमा लोन छ, मलाई बेच्नुपर्ने छ भने लिलामीमा गएर तपाईँले लिनुभन्दा पनि त्यो मान्छे जसलाई गाह्रो भइरहेछ उहाँसित तपाईँले बसेर सल्लाह गरेर त्योबाट तपाईँले प्रपर्टिजहरू लिन सक्नुहुन्छ। जस्तै त्यस्तो प्रपर्टी हामीबाट पनि कति आइरहेको हुन्छ, हामीले कति डिल गरिरहेको हुन्छ कि त्यसमा चाहिँ, त्यसमा बायरले पनि राम्रो डिल पायो, सेलरको पनि लिलामीमा गयो भने उहाँले पनि राम्रो प्राइस पाउनुभयो, तपाईँको पनि गुड डिल आयो, सबैलाई राम्रो छ नि त। सो इन्भेस्टमेन्ट प्रपर्टिजमा जाने हो भने चाहिँ अहिले चाहिँ ब्याङ्किङ प्रब्लम नभएको प्रपर्टी र जसलाई पैसाको खाँचो नभएको प्रपर्टिज भनेको अहिले किन्ने टाइम होइन, किनभने अहिले त्यही प्रपर्टिज आइरहेको छ भने why would you buy at the normal price, you'll go and buy something in the good deal नि, होइन र? त्यो कुरामा ध्यान दिनु पऱ्यो। यदि कमर्सियलमै जाने हो भने अहिले चाहिँ इन्भेस्टमेन्ट पैसै निकाल्ने हो, रिटर्न नै हेर्ने हो भने पार्टमा चाहिँ गुड डिल नै हेर्ने हो अहिले, किनभने पाइन्छ
किनभने अहिले इकोनोमीको हिसाबले people are desperate, right?
पाइन्छ पाइन्छ अहिले। अब रेसिडेन्सियल पार्टमा हेर्ने हो भने पार्टमा चाहिँ अब फेरि त्यो चाहिँ अब तपाईँ नयाँ घर किन्नुहुन्छ भने त बिल्डरसित नै लेभरेज छ, उहाँसित नै पावर छ, because त्यहाँ त अब नयाँ घर किन्ने मान्छे जति पनि आउँछ त्यहाँ चाहिँ त्यति धेरै त्यो तपाईँले एकदम गुड डिल भन्ने हुँदैन। तपाईँलाई टाइम छैन, तपाईँलाई घर पाउने ideas
No, I'm like apart from price मात्र।
मलाई बस्नको लागि घर चाहिएको छ भने प्राइस बाहेक अरू के कुरामा ध्यान दिउँ त?
ए ओके, तपाईँले घर हेर्ने बेलामा अब मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, एजेन्ट चाहियो, इन्जिनियर पनि चाहियो, लयर पनि चाहियो, ब्याङ्क पनि चाहियो, सबै पर्सपेक्टिभ पछि स्ट्यान्ड बाई हुनु पऱ्यो नम्बर वानमा।
अँ
अब घर हेर्ने बेलामा चाहिँ अहिले मैले चाहिँ एउटा टप प्रायोरिटी केलाई दिन्छु नि, म बाटोलाई दिन्छु। मान्छे टाढा जान ओके, तर बाटो सानो भएको ठाउँ जान नओके। भनाइ मतलब चाहिँ तपाईँको कस्तो अचम्म, अहिले म एकदम अचम्म लाग्छ कि मलाई, मान्छेलाई त्यो घर वा होस्, नमस्कार, त्यो चाहिएन,
चाहिन।
चाहिएन।
ओके,
बाटो सानो छ भने चाहिएन क्या।
ए ओके।
बाटो तपाईँको एकदमै एकदमै क्रुसियल फ्याक्टर भएको छ जस्तो लाग्छ मलाई अहिले चाहिँ, किनभने मैले जति पनि डिमान्ड, जति पनि रिक्वायरमेन्ट हेरिरहेको छु, जति पनि प्रपर्टी सेल भइरहेछन्, सबै बाटो चाहिँ एकदम टप प्रायोरिटी हुन्छ। जो किन्ने मान्छे हुन्छ नि,
सो बाटोमा पनि के हेर्छ मान्छेले?
बाटोमा तपाईँको अब चाहिँ एटलिस्ट पनि 13 फिटको बाटो हुनु पऱ्यो भन्ने कुरा हुन्छ। अब त्यो पनि कति लेन्थको 13 फिटको बाटो छ त? अब मिनिमम 18 फिट 20 फिट भयो भने दुइटा गाडी मजाले छिर्छ, त्यो भयो भने प्रब्लम भएन नि त। टक्क लगायो, टक्क हाल्यो, दिनभरि मिहिनेत गरेछ त्यो गाडी हाल्न, त्यो मिहिनेत गरेर गाडी किन्यो, अब त्यो गाडीको चाहिँ नोक्कर राखौँ भनेर त भएन नि त। इजी हुनु पऱ्यो, कन्भिनियन्ट चाहियो लाइफमा, कम्फर्ट चाहियो मान्छेलाई चाहिँ, होइन? सो यसमा चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि यो पार्टमा चाहिँ तपाईँले प्रपर्टी किन्दै हुनुहुन्छ भने यो पार्टमा चाहिँ there are few factors. For example number वानमा सेफ्टी नै हेर्छ मान्छेले। सेफ्टी, अब घर किन्दैछ भने यो बलियो छ कि छैन, मजबुत छ कि छैन, कतिपय कतिको पिल्लर छ, भूकम्पभन्दा अगाडिको भूकम्पभन्दा पछाडिको हो, अहिलेको रिसेन्ट बायोलोजी अनुसारले बनाएको हो कि के छ, अनि त्यहाँबाट तपाईँको चाहिँ अब काहीँ क्र्याकहरू आएको छ कि छैन, यताउता भएको छ कि छैन भन्ने चाहिँ फर्स्ट मान्छेले सेफ्टी नै हेर्छ। त्यसपछि सेक्युरिटीमा जान्छ मान्छे। सेक्युरिटी इन the sense तपाईँको अब त्यहाँ वरिपरि कम्युनिटी कस्तो छ, कस्ता कस्ता मान्छे बस्छन्, चोरी तपाईँको डका डकैती केही हुनेवाला छ कि छैन, त्यो कुरामा जान्छ मान्छे। अनि अब थर्डमा मान्छेले आफ्नो एउटा कन्भिनियन्ट हेर्छ। कन्भिनियन्ट इन the sense तपाईँको चाहिँ अब हस्पिटलको कुरा होला, स्कुलको कुरा होला, डिपार्टमेन्ट स्टोर तपाईँको चाहिँ मान्छेलाई नजिक गएर सरसामान किन्न ल्याउन लान के छ त्यो हेर्छन्। त्यसपछि मान्छेले एउटा कम्युनिटी हेर्छ, एकदमै राम्रो कुरा, एकदम इम्पोर्टेन्ट भनेको चाहिँ। बाटोपछि चाहिँ म सेकेन्ड कम्युनिटीलाई पनि दिन्छु। यदि मैले काहीँ केही किन्दैछु भने चाहिँ my pick would be number one बाटो, number two community. Community in the sense society के छ त्यहाँनिर, कस्ता मान्छे बस्छन्। अब के छ नेपालमा भने चाहिँ यहाँ एउटा घर एकदम लग्जरी छ, त्यहीँनिर तपाईँको छाप्रो छ, त्यो पिस अफ माइन्ड होइन, पिस अफ आइज हुँदैन क्या, त्यहाँ चाहिँ आँखाले सन्तुष्टि पाउँदैन कि। त्यसले गर्दा बरु राम्रो बाटो भएको राम्रो सोसाइटी एउटा हिसाबले हेर्दाखेरि पार्टमा अलिकति सफा भयो, अलिकति शान्त छ, फर इक्जाम्पल हाउसिङ हुनसक्छ होइन। सो त्यो कुरा एकछिनमा आउँछु, म सेक्युरिटीमा थिएँ, म त्यहीँनिर गएँ अहिलेलाई। So security in the sense अब पुलिस चौकी कति टाढा छ, कति नजिक छ, त्यो कुरा आउने भयो। त्यसपछि कन्भिनियन्टको पार्टमा तपाईँको गइसकेपछि पार्टमा चाहिँ स्कुल्स एकदम इम्पोर्टेन्ट छ, मार्टहरू एकदमै इम्पोर्टेन्ट छ, हस्पिटल्स त अब तपाईँको अहिले अब सबैलाई त्यो त एकदम कन्भिनियन्ट हुनै पऱ्यो। त्यसपछि अब पार्क्सहरूको कुरा आउँछ, ओपन स्पेसहरूको कुरा आउँछ, वाकिङ गर्ने जगिङ गर्ने ठाउँहरू के छ कस्तो छ भन्ने कुरा आउँछ। मान्छेले ओभरअल सबै कुराहरू कन्भिनियन्ट हेर्दा चाहिँ अब नजिक कति छ त, अब तपाईँको अब मेन यो कोर सिटीबाट नजिक कति छ, कतिको टाढा जानुपर्छ, त्यो कुरा पनि अब प्राइजिङको फ्याक्टरमा चाहिँ त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि भनेको तपाईँको अब एक्सेसिबिलिटी मैले तपाईँलाई भनि नै हालेँ, त्यसमा चाहिँ अब ट्रान्सपोर्टेसन जाने आउने के छ, बाटो सहिलो छ कि छैन, पिच छ कि छैन, ग्राभेल छ कि कस्तो छ, त्यो आउने भयो। त्यसपछि थर्डमा मैले भनेको तपाईँको बाटो, कम्युनिटी र त्यसपछि एकदमै इम्पोर्टेन्ट तपाईँले किन्ने बेलामा हेर्नुपर्ने कुरा चाहिँ फ्युचर डेभलपमेन्ट के छ। Future development in the sense त्यसको चाहिँ अब तपाईँले नगरपालिका, वडा, महानगरपालिकामा गएर बुझ्नु पऱ्यो। भने मतलब नयाँ केही बजेट पर्नेवाला छ कि छैन, नयाँ केही आउनेवाला छ कि छैन, त्यसले चाहिँ तपाईँलाई धेरै रिवार्ड दिने। मान्छेले पैसा कसरी कमाए हिजोको दिनमा भन्दाखेरि पार्टमा चाहिँ जसले पोलिसी मेकरसम्म एक लेभलले बुझ्न सके त्यहाँनिर फ्युचर डेभलपमेन्ट के हुँदैछ, उसले त्यहाँनिर त्यसलाई मालामाल डबल बनायो। फर इक्जाम्पल त्यहाँनिर भाटभटेनी नै बन्दैछ,
सिम्पल इक्जाम्पल सक्यो।
सकिहाल्यो, त्यहाँबाट त्यो रकेट स्काई भइहाल्छ हेर्नु। सो त्यसले गर्दाखेरि पार्टमा अब तपाईँले सेफ्टी, सेक्युरिटी, कन्भिनियन्ट यताउता यो सबै कुरा हेर्नुहुन्छ, तर मेरो क्रुसियल टप पोइन्ट भनेको चाहिँ बाटो, कम्युनिटी, फ्युचर डेभलपमेन्ट। अरू कुरा भनेको सबै कुरा मैले कस्टमाइज गर्न सक्छु। फर इक्जाम्पल मलाई घर मन पर्दैन, केही छैन भने I can always renovate होइन। त्यसपछि सेफ्टी सेक्युरिटी कुरामा म सिसिटिभी लाउँला, म गेट हालौँला, म गार्ड राखौँला, I can do that as well, त्यो पनि प्रब्लम भएन। कम्युनिटीको कुरामा म टक्क मेरो बाहिर गार्डनमा होला, सबै कुरो बनाउला, सबैतिर कभर गरिदिउँला, त्यो पनि I can do that. But I cannot change the road, I cannot change the community. भने मतलब तपाईँको चाहिँ अब छेउमा बस्ने मान्छे कस्तो छ उसित बारम्बार गएर म खिचिच गर्न सक्दिनँ नि त।
फ्युचर डेभलपमेन्ट छ भने त अब तपाईँको त अब आज मैले 30मा किनेको छु, भोलि मेरो जग्गा 50 लाख रुपियाँ भ्यालुएसन भएपछि त म त्यत्तिकै, मलाई त यत्तिकै गुड फिलिङ भइहाल्छ नि। त्यसलाई म लोनमा राखेर कोलाट्रल राखेर म ब्याङ्कबाट लोन लिन्छु नि त्यहाँबाट त। म किन त्यसलाई त होइन, मेरो 20 लाख रुपियाँ एक्स्ट्रा आइसक्यो नि त, ब्याङ्कले मलाई लोन दिन्छ नि त अब त। त्यसले गर्दाखेरि पार्टमा त्यो कुरामा जाने हो। अरू कुराहरू भनेको त अब यो चुज गर्ने बेलामा अब आफूलाई घरको डिजाइन हेर्नु पऱ्यो मेन कुरा त। अर्को कुरा भनेको चाहिँ बजेट फेरि त्यो भुल्नु भएन है। म अलिकति अलिक एडभान्ससँग जस्तो लाग्यो होइन, फेरि फर्स्टमा चाहिँ पैसा आउँछ, फेरि त्यो एकदम ध्यान दिनुपर्छ।
नो, I'm like त्यो कुराहरू त अब प्रेफरेन्सको कुरा पनि हो नि त, घरको डिजाइन यताउता त्यो पर्सनल प्रेफरेन्समा जान्छ होइन र?
कहाँ नि तपाईँको यो प्रपर्टी किन्ने बेला 2 करोड घर हेरेर गयो, घर 3 करोड मनपर्छ अनि मान्छेले आँट्छन् हेर्नु। एउटा एकदमै एकदमै यो कुरा मैले छुट्याउनै नहुने कुरा कस्तो छ भने तपाईँको जे गर्न गएको भने कि मान्छेले अलिकति एक्सपेन्सिभ किनेरै आउँछ क्या उसले बजेटभन्दा बढी चाहिँ। अनि प्रपर्टी चाहिँ मैले पहिला देखेको एउटा बुढानीलकण्ठमा पनि अहिले कति नयाँ घरहरू सेलमा आएको छ क्या, रिसेलमा आएको छ क्या। They bought it in 3 crore 50 lakhs, 3 crore. र अहिले अब तपाईँको त्यो प्राइस हाल्ने मान्छे छैन क्या। लोन लिएर किन्नुभयो अनि उहाँलाई लोनले च्याप्यो, अब now they want to sell, अनि उहाँहरूले त्यो सेल गर्नै सक्नुहुन्न। त्यो पहिल्यै क्यालकुलेट गर्नु पर्थ्यो क्या, लोन पे गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ बुझ्नुभयो नि। त्यही भएर बजेट क्यालकुलेसन is must है। फेरि त्यो भएन नि फेरि भोलि बाटो भयो नि, कम्युनिटी भयो नि, फ्युचर डेभलपमेन्ट भए पनि त्यो आफूले थेग्न सकेन भने चाहिँ you will lose it. त्यो तिनवटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
सो प्रपर्टी किन्ने बेलामा रियल्टरको रोल चाहिँ एज अ फेसिलिटेटर हो कि, नेपालको कन्टेक्समा कुराहरू चाहिँ एज अ फेसिलिटेटर हो कि एज एन एडभाइजर पनि हो यो सबै कुरामा?
नेपालमा त देखाउने मात्रै हो, प्रपर्टी देखाउने मात्रै काम गर्छन् अहिलेसम्मलाई त। तर सबैजना त्यस्ता छैनन्। भने मतलब रियल इस्टेट एजेन्ट चाहिँदैन भन्ने कुरा पनि सही होइन र सबैजना रियल इस्टेट एजेन्ट एउटै हो भन्ने कुरा पनि सही होइन। म मेरो रात दिन पसिना मैले केमा लाउँछु भन्दाखेरि पार्टमा चाहिँ मेरो कस्टमर सेटिस्फ्याक्सन हुनुपर्छ। Even if you go and see the reviews of the clients, त्यहाँ मैले प्रपर्टी देखायो मात्रै भन्ने कुरा कहीँ पनि छैन। प्रपर्टी देखा भन्ने कुरै छैन। They are talking more than that. For example डकुमेन्ट्सका कुरा आउलान्, ब्याङ्क लोनका कुरा आउलान्, त्यस्तै गरी तपाईँको चाहिँ नि जुन त्यो हेर्ने बेलामा एउटा कन्भिनियन्ट टाइम म्यानेजमेन्टको कुराहरू आउलान्, सेलर्ससँग गर्ने नेगोसिएसनको कुराहरू आउलान्, प्राइस मिलाउने कुराहरू आउलान्, ब्याङ्कको इन्ट्रेस्ट रेटको डिलिङको कुराहरू आउलान्, त्यसपछि यतापट्टि तपाईँको यो मालपोत पास गर्ने बेलाको कन्भिनियन्टको कुराहरू आउलान्। सबैभन्दा बढी थकित टायर्ड काम भनेको घर हेर्ने काम, मालपोत पास गर्ने काम। त्यसमा एकजना मान्छे ब्याकएन्डमा भएर काम हेल्प गरिदिनु भनेको ठुलो कुरा हो। दुईवटा क्याटेगोरीले बुझौँ होला यसलाई चाहिँ। 80% 70% चाहिँ देखाउने मात्रै हो सर, ढुक्क भयो त्यसमा। And there is no doubt because I was there. जुन बेला मैले सुरु गरेँ म पनि त्यही नै गर्थेँ होला फर्स्ट, मैले फर्स्ट फ्यु डिल्स स्लाइटली, because त्यो त स्किलै हुन्न नि।
नेगोसिएसनमा पनि गर्दैन। सो दुईजना बायर सेलर नेगोसिएट गर, म देखाइदिन्छु।
नेगोसिएट गर होइन, फर्स्टमा देखायो अनि ल तपाईँहरू बसेर मिटिङ गर्नु, तपाईँहरू कुरा गर्नु भन्ने मिटिङ राखिदिने, डिल गर्ने काम चाहिँ बायर सेलरले आफै गर्ने भए, ल भाइ तिम्रो पास भएपछि तिमीलाई यति आउँछ भन्ने हिसाबले कुरा गर्ने भयो।
राइट, ओके।
तर त्यसरी चाहिँ यो ग्रो हुँदैन। That's why I'm saying मैले जे गर्छु म चाहिँ सिस्टम नभए नि सिस्टम भए जसरी काम गरिरहेको छु क्या, बुझ्नुभयो नि हजुरले। सिस्टम नभए पनि सिस्टम भयो भने चाहिँ के हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ फलो गरेर, त्यो प्रोटोकल्सलाई फलो गरेर, कम्प्लायन्सलाई मेन्टेन गरेर। किनभने मलाई चाहिँ के लाग्छ भने लाल पूर्जा नेपाल 2 वर्ष भयो खोलेको, अबको 8 वर्षमा लाल पूर्जा नेपाललाई आइपिओमा लाने भन्ने हाम्रो अठोट छ। ब्रोकरेज एजेन्सी बनाएर नै यसलाई चाहिँ नेपालीको कम्पनी बनाउने र नेपालमा चाहिँ यसलाई सिस्टमेटिक त्यो बेलासम्म त भइ पनि सक्छ होला, भएन भने नि बनाउने भन्ने हिसाबले हामी आइपिओसम्म लाने र लाल पूर्जा नेपाल नभए लाल पूर्जा ग्लोबल बनाउने, लाल पूर्जालाई चाहिँ एक्सपान्सन गरेर will make it international भन्ने एक लेभलको दृढ विश्वासका साथ हाम्रो टिम र हामी लागि परिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ we cannot compromise on our service, we cannot compromise on just doing normal business, we want to do more. र यो कुरा चाहिँ बाई the time सिक्ने, सिकाउने र यसमा एजुकेसन बिना त केही पनि हुँदैन। अब हाम्रो इन्डस्ट्रीमा अहिले तपाईँको मेजर प्रब्लम भनेको एजुकेसन छ, नलेज छैन मान्छेलाई। जस्तै कि अहिले लाल पूर्जा नेपालमा मैले लाल पूर्जा एकाडेमीबाट रियल इस्टेट एजेन्ट मास्टर क्लासमा ट्रेनिङ दिन्छु, त्यो सिक्न मलाई 2 वर्ष लाग्यो क्या। भनाइ मतलब प्रोसेस के गर्ने त, मालपोत जाँदा के के डकुमेन्ट चाहिन्छ, बैना गर्दा के के डकुमेन्ट चाहिन्छ, बैना गर्नलाई के कुरामा ध्यान दिने, मालपोतमा गएको बेलामा के कुरा मिस नगर्ने, बायरलाई कसरी घर देखाउने, कसरी नेगोसिएट गर्ने, कसरी प्रपर्टी खोज्ने, कसरी सेलर खोज्ने, कसरी डिल गर्ने, कस्तो पर्सनालिटी हुनुपर्छ, ब्याङ्क लोन कसरी हो, के हो, यो कुरा त म त आफै कोट्याइ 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 खोज्नु पर्थ्यो। भनेपछि नलेज नै छैन क्या यसमा चाहिँ, एजुकेसन नै छैन। एकदमै तपाईँको च्यालेन्जिङ एस्पेक्ट भनेको चाहिँ त्यसले गर्दाखेरि पार्टमा चाहिँ त्यो सबै कुरालाई गराएर लाने पनि छन्, देखाउने मात्रै पनि छन्। अब it's up to the client whom they choose, त्यति नै हो यसमा चाहिँ।
No, I can totally relate to you when you're saying कि लाइक देखाउने मात्र, किनभने मैले सबै नै places that have rented for all my businesses ब्रोकरकै थ्रुबाट गरेको, अनि एभ्री सिङ्गल प्रोसेस भएको त्यही नै हो। लाइक गयो, ठाउँ देखाइदियो, एन्ड then म र ओनर बसेर we negotiate. त्यसपछि उसको ब्रोकरको कामै छैन। Whatever we agree on, we agree on. अब त्यो पछाडि के हुन्छ सेलरको एन्डबाट, that's a different thing. तर लग्ने भने देखाउने मात्र हो। तर I think like यो फेसिलिटेसनको पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने at the end of the day if म एउटा कुनै ठाउँ पर्चेस गर्न गइरहेको छु भनेर भनेपछि मेरो टाइम एन्ड एनर्जी त्यहाँ स्पेन्ड नहोस् भन्ने मलाई लाग्छ। राम्रो डिल पनि पाओस्, म नठगौँ, मेरो टाइम एन्ड एनर्जी त्यहाँ बेसी स्पेन्ड पनि नहोस्। र अर्को भने मसँग अलिकता त्यसको लागि थोरै चार्जेस लाग्छ भने that is fine if I'm getting a better deal. त्यो ग्याप चाहिँ डेफिनेटली नै छ त्यो। बट मलाई थाहा भएको यो चाहिँ 5 वर्ष 7 वर्ष अगाडि कुरा, अहिले पनि त्यो प्रेभलेन्ट नै छ कि त्यो बेटर हुँदै गएको छ?
अहिले स्लाइटली बेटर चाहिँ भएको जस्तो लाग्छ मलाई, किनभने अब जहाँसम्म मलाई लाग्छ बायर सेलरको मिटिङ चाहिँ आफै बसेर गराउने अनि नमिल्ला नमिल्ला जस्तो भयो भने एकअर्कासित फेसिलिटेट गर्ने, यतिसम्म गरौँ न, यसरी गरौँ न भन्ने हिसाबले प्रस्ताव राख्ने, त्यो चाहिँ अलिअलि ग्रो भएको छ। तर अब त्यही पनि कम्प्लायन्स छैन त्यसमा, के गर्ने कसो गर्ने फर्मको कुराहरू त्यो चाहिँ बायर सेलरले आफै भेटे जस्तो भयो क्या। यहाँ चाहिँ एजेन्टको केही अस्तित्वै छैन क्या, बुझ्नु भएन तपाईँलाई। I don't think maybe you remember the name of the person who showed you the property.
No, not at all. हाम्रो बजार जस्तै भयो।
So अब त्यही हो क्या प्रब्लम भने मतलब चाहिँ तपाईँलाई कसले भेटायो, कसले देखायो, के थियो, you just found the property, that's it.
Right.
त्यही नै भयो यसमा चाहिँ भने मतलब त्यो भ्यालु क्रिएटै गर्न खोज्दैन मान्छेहरूले, एजेन्टले। They just want to run हुन्छ नि कि ओके, त्यो एक्सपेक्टेसन चाहिँ भगवान्ले फुत्त खल्तीमा हाल्दैला 10 लाख बिटो भनेर हुँदैन क्या यसमा। मिहिनेत चाहिँ गर्नुपर्छ, रात दिन नभनिकन त्यसमा खटिएपछि मात्रै काम बन्छ।
सो एकजना मान्छे रियल स्टेट ब्रोकर बन्नु पऱ्यो भने अब अहिले त जो पनि बन्न पाइरहेको छ, eventually the goal is like एउटा सिस्टमेटिक वेमा ल्याऊँ, ट्रेन्ड पिपल होस्, राम्रो मान्छेले काम गरोस्, एउटा यो इन्डस्ट्री पनि रेस्पेक्टेड इन्डस्ट्री होस्। त्यसको लागि चाहिने के हो? एकजनाले करियर खोज्नु पऱ्यो भने यो इन्डस्ट्रीमा what are the things he she should be looking at?
त्यसमा चाहिँ अब मेजर क्राइटेरियाजहरू भनेको चाहिँ पहिला एज क्राइटेरिया हुन्छ, मेबी let's चाहिँ 18 इयर्स। त्यसपछि तपाईँको एजुकेसन क्राइटेरिया आउँछ, फर इक्जाम्पल तपाईँको चाहिँ एउटा ब्याचलर कम्प्लिसन होइन। त्यसपछि तपाईँको चाहिँ नि अब तपाईँले ट्रेनिङ लिनु पऱ्यो लाइसेन्सको लागि। For example you should apply for the license, real estate एजेन्टको licence apply गर्नु पऱ्यो।
छ अहिले नेपालमा लाइसेन्स नै भन्ने थिङ नै छैन।
छैन छैन छैन, यो चाहिँ मैले तपाईँलाई यो के हुन्छ भन्ने कुरा गरिरहेको छु र अब म फेरि ब्याक आएँ। त्यसो भने नेपालमा के छ र विदेशमा के छ, अहिले के छ, के हुनुपर्छ म जाउँ है त।
के छ र के हुनुपर्छ?
खासमा हुनुपर्ने के, एज क्राइटेरिया, एजुकेसनल क्राइटेरिया, त्यसपछि तपाईँको लाइसेन्सिङ क्राइटेरिया, कन्टिन्युस लर्निङ, अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो लाइसेन्स आइसकेपछि पनि तपाईँले काम गर्नलाई या त तपाईँले ब्रोकरेज फर्म चुज गर्नु पऱ्यो, ब्रोकर कम्पनीमा काम गर्नु पऱ्यो, या त तपाईँले कम्पनी आफै खोल्नु पऱ्यो। तपाईँले यत्तिकै काम गर्न पाउनुहुन्न, हुनु भएन, त्यो पाउनुहुन्न।
इन्डिपेन्डेन्ट हुनु भएन।
तर नेपालमा के छ, न एज क्राइटेरिया छ, न एजुकेसन क्राइटेरिया छ, न लाइसेन्सिङ क्राइटेरिया छ, न तपाईँलाई कन्टिन्युस एजुकेसन ट्रेनिङ चाहिन्छ, न तपाईँले ब्रोकर कम्पनी जोइन गर्नुपर्छ, न तपाईँले ब्रोकर कम्पनी खोल्नुपर्छ। हामी सबैजना अहिले हामी बाहिर गएर काम सुरु गर्न सक्छौँ यसमा, एकदमै एकदमै।
मैले नै अहिले गएर बेच्नु पायो प्रपर्टी छ भने। No, because I see this, यो एकदमै कतिजना इन्फ्लुएन्सर्सहरूले पनि बेचेर देख्छु कि म छक्क पर्छु।
But yeah, no, इन्फ्लुएन्सर्समा they are just making a property video tour है, रिफरल्स आउँछ, but they are earning money from the YouTube, जुन त्यो तपाईँले टुर यता देखिरहनु भयो होला।
होइन, त्यो होइन, लाइक जसलाई रियल स्टेटसँग पनि काम छैन, लेट्स चाहिँ म मेरो 100K followers छ, अन्त त्यसपछि कसैले मलाई समात्छ, अन्त त्यसपछि ल यो बेच्नलाई गरिदियो नि त भनेर भन्छ।
पाइयो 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 पाइयो। तर फेरि अर्को एउटा मिसकन्सेप्सन के छ यहाँनिर भन्दाखेरिमा चाहिँ everyone can be a agent भन्ने एउटा मिसकन्सेप्सन छ क्या यहाँ चाहिँ। You can be a agent but you may not become the best agent क्या। तपाईँको जो करियरमा तपाईँले बेस्ट गर्न सक्नुहुन्थ्यो, maybe you'll ruin your life. यही तपाईँ यहाँ आउनुभयो, तपाईँले डेडिकेटेड हुन सक्नु भएन भने। यहाँ जोसित धैर्यता छैन, जोसित कम्युनिकेसन स्किल छैन, र जोसित अलिकति मात्रै भए पनि फाइनेन्सियल ब्याकअप, लाइक एउटा खर्च हुन्छ नि तपाईँको पेट्रोल आउन जान देखाउन यताउता, for at least 4 months you should not come to this industry. Finance, patience र तपाईँको चाहिँ एक लेभलको बोल्न सक्ने हुन्छ नि मान्छेसँग,
त्यो त एकदमै टप प्रायोरिटीमै पर्छ होला नि कम्युनिकेसन चाहिँ।
यति धैर्यता त चाहियो यहाँ त। अब धैर्य त्यो भएर नै आउने भयो, धैर्यता हुनुपर्छ यहाँ चाहिँ। किनभने होला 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 जस्तो हुन्छ अनि गन, होला होला भन्छ अनि गन, बैना भयो त्यहाँबाट नि गन, मालपोतमा पास गर्ने बेला नि गन, 9 लाख कमिसन दिन्छु भनेको थिएँ, पास भएपछि 3 लाख रुपियाँ मात्रै कमिसन आउँछ, 6 लाख गन। त्यसपछि तपाईँको अब यो सकेर चाहिँ म ब्रेक लिउँला भने फेरि अर्को लिड आउँछ, फेरि त्यहाँदेखि you get busy. अनि फेरि तपाईँको चाहिँ नि अथवा तपाईँले मलाई म लिस्टै बनाएर ल्याउँथेँ होला जस्तो लाग्यो त्यो।
धेरै प्रब्लमहरू छ मान्छे।
होइन, मैले भने प्रब्लम किन हुँदैन, जब कि लाइसेन्स चाहिने, एजुकेसन चाहिने, एज चाहिने, कम्पनी जोइन गर्नुपर्ने, कम्पनी हुनुपर्ने ठाउँमा केही पनि चाहिँदैन भने त प्रब्लम त हुने नै भयो नि। भने मतलब बाँदरको हातमा के थियो त्यो नरिवल, बुझ्नु भएन।
नरिवल।
अब त्यसमा टक्क हाने बेला फुटेर फाउलै बोक्रा गएर उसले खान पायो भने त खाने भयो, नत्र भने त्यो यता नउता हुने भयो क्या। त्यसमा इन्जोयमेन्ट मात्रै हुने भयो, ओहो हातमा के किन आयो त हुने भयो, तर के आयो के आयो थाहै हुन्न। पोसिबल चाहिँ छ फेरि गर्छु भन्ने मान्छेलाई चाहिँ रियल इस्टेट एकदमै राम्रो छ, तर कन्सिस्टेन्सी, रेजिलेन्स, त्यो बाउन्स ब्याक गर्न सक्नु चाहिँ पर्छ क्या। You'll feel down so many times. अझ मलाई त कम्पनी चलाउने मान्छेलाई त झन् के हुन्छ भन्दाखेरि पार्टमा अब खर्च धेरै हुन्छ हेर्ने, यसमा स्यालेरी भन्यो, कमिसन भन्यो, अफिस एक्सपेन्सेस भन्यो, मिटिङ एक्सपेन्सेस भन्यो, धेरै खर्च हुन्छ। कमिसनमा कतिपय कुरामा कम्प्रोमाइज गर्नु परिरहेको हुन्छ। तर म त्यस्तो हाम्रोमा त्यस्तो धेरै च्यालेन्ज चाहिँ आएन कमिसनको, because we are very specific कि यो हुनुपर्छ, नत्र भने we cannot do this, because sustain त हुनु पऱ्यो नि त। त्यो कुराहरू छन् तर गरिन्छ।
सो मानौँ let's चाहिँ एउटा डिलमा you enter deal, let's चाहिँ बायर सेलरसँग होइन कि यो प्रपर्टी मैले सेल गरेँ भने 3% मैले कमिसन चार्ज गर्छु। Is that written or something like that? कसरी मान्छेहरूले दिन मान्दैन भन्ने कुरा चाहिँ के हो, कसरी हुन्छ त्यो? How does that happen?
यस्तो हुन्छ क्या यहाँ चाहिँ प्रब्लम के हुन्छ भने त्यसमा एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ, कतिपय केसमा रिटर्न पनि हुन्छ, कतिपय केसमा रिटर्न पनि हुँदैन। अब त्यो चाहिँ कस्तो हुन्छ भने समटाइम्स प्रपर्टी हुन्छ, अग्रिमेन्ट गर्नै पाउन्न, बाहिर आइसकेको हुन्छ, अफर आइसकेको हुन्छ, मिटिङ हुन्छ, त्यसलाई एजेन्टले यतिकै यतिकै क्यारी गरिरहेको हुन्छ। कतिपय केसमा, कतिपयमा गरिरहेको हुन्छ, प्रायमा एक लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ। ल लेट्स चाहिँ हामीले मिनिमम एउटा बेसिक अग्रिमेन्ट गऱ्यौँ, 3% दिने भएर। अब के हुन्छ थाहा छ, लिस्टिङ गऱ्यो 5 करोडमा, बाहिर आउनुभयो किन्नलाई 4 करोड रुपियाँ अफर गर्नुभयो, 4.25मा डिल हुने भयो। अब सेलरले नेगोसिएट हामीसित गर्नुहुन्छ, अग्रिमेन्ट त गरेको छ 3%मा, बट यदि बेच्ने भने चाहिँ I cannot give you this much.
5मै बेच्नु पऱ्यो भन्ने टाइपको अनि मात्र
त्यस्तै त्यस्तै हुन्छ क्या त्यसमा चाहिँ। अनि त्यो हिसाबले गर्दा चाहिँ कतिपय केसमा चाहिँ त्यो थोरै त्यसमा एडजस्ट गरेर मान्छेले गरिरहेको हुन्छन् त्यो कुरा चाहिँ। सो त्यो चाहिँ अब त्यही त हो, रेगुलेटरी नभएपछि हो क्या गाह्रो चाहिँ, बुझ्नुभयो कि नै?
हो।
किनभने जुन प्रब्लम मैले देखाएको छु, यदि मैले मागेन भने maybe they will do the dealing by themself.
So त्यो कन्ट्र्याक्ट अलरेडी भइसकेको छ भनेर भने त रेगुलेटरी बडिज नभए पनि लले प्रोटेक्ट गर्छ कि गर्दैन? Because you have a contract. तर फेरि पर्सु गर्ने कि नगर्ने पनि फेरि कुरा आउँछ होला।
Nobody wants to fight for that, everybody want to settle.
exactly, पर्सु गर्ने कि नगर्ने।
यहाँ मैले जहाँसम्म लाग्छ यस्तो केस कुनै नै आस्था मलाई लाग्दैन, सबैजनाले सेटलै गर्ने यसमा चाहिँ अहिलेसम्मको पार्टमा चाहिँ। Because fight गर्ने अब एजेन्टले कहाँ फाइट गर्छ, घर बेच्ने मान्छे त of course they have everything, जसरी पनि जहाँबाट पनि घुमाउनु मिलिहाल्यो त्यहाँनिर त इजी छ नि त्यो त। तर अब चाहिँ ध्यान दिनुपर्छ है, यदि अब तलमाथि भयो भने चाहिँ छोड्दैनन् फेरि। एजेन्ट पनि एक लेभलले बनिसक्यो, अब एसोसिएसन पनि बनाएको छन् अहिले झन्, त्यसले गर्दाखेरि पार्टमा अब तलमाथि भयो भने चाहिँ फेरि अब चाहिँ गाह्रै बनाउँछन् क्या, भने मतलब जसरी हुन्छ त्यसलाई त उसले त्यो छोड्दैन क्या, किनभने त एक चालले भोलि पनि अर्कोलाई आउनु सक्छ नि त।
ओके।
यो चाहिँ कस्तो भयो भने फर इक्जाम्पल स्टाफसँग हुन्छ अब हाम्रो इन्डस्ट्रीमा प्रायः चाहिँ, किनभने अब काम गर्ने, छोड्ने, आफै गर्ने, मिसबिहेभ गर्ने कतिपय कुराहरू हुन्छ, अनि त्यो भयो भने त्यही छोड्ने कुरा हुन्छ क्या। Last time we had issue, अनि हामीले त केस गरेर जसरी पनि त्यो सल्टायौँ कि, चुप लाएर बसिरहेको थिएँ म एउटा सेलरी पार्टमा, तर मैले होइन यस्तो गर्नुहुन्न भनेर मैले केस हालेर पुलिस चौकीमा बसेर सल्टाएर साथीभाइहरूलाई सबैलाई सिकाएपछि अहिले धेरै मान्छे अवेर भएको छन्। सेलरको त्यस्तो केस अहिलेसम्म आएन, कुनै दिन आयो भने त्यो पनि गर्ने। अब चाहिँ भिड्ने दिन आयो, अब चाहिँ मान्छे चुप लाएर बस्दैनन्। भने मतलब मार्केट एकदमै इभल्भिङ तपाईँको ग्रो भइरहेछ अहिले, एकदम एकदम ऱ्यापिड ग्रो भइरहेछ क्या यो इन्डस्ट्री हुन्छ नि, यो ब्रोकरिङ इन्डस्ट्री चाहिँ, रियल इस्टेट स्पेसल्ली।
Now नेपालको कन्टेक्स्टमा we don't see a lot of apartment स्टाइलको, लाइक टल बिल्डिङ स्टाइलको अपार्टमेन्टहरू होइन। अब स्पेसली काठमाडौँको कुरा गर्ने हो भने त ओभर क्राउडेड भइसक्यो, इभेन्चुअल जानुपर्ने त्यही नै हो। What is stopping from that happening यहाँ?
अपार्टमेन्टको केसमा चाहिँ के छ भने अहिले त एकदम धेरै आइरहेछ नि। अहिले तपाईँको त 5-6वटा ठुला ठुला अपार्टमेन्ट प्रोजेक्ट आइरहेछन्। अहिले मेरो विचारमा त प्लटिङभन्दा बढी अपार्टमेन्ट बनिरहेको जस्तो लाग्छ यसो हेर्ने हो भने पार्टमा त धेरै आइरहेछ अपार्टमेन्ट।
मान्छेहरूको प्रेफरेन्स के छ, बायर्सको प्रेफरेन्स के छ?
बायर्स चाहिँ यस्तो छ, अब मलाई चाहिँ के लाग्छ नर्मली भन्दाखेरि पार्टमा चाहिँ मेरो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ यदि तपाईँले 3 करोडमा घर पाइरहनु भएको छैन अपार्टमेन्ट किन किन्ने भन्ने छ कि मान्छेलाई चाहिँ। Because तपाईँले आफ्नो जग्गा पाइरहनु भएको छ, आफ्नो पार्किङ छ होइन, तपाईँलाई अब नेपाली फेरि त्यस्तो एकदम लग्जरी कन्भिनियन्ट लिफ्ट चाहियो, एकदम हुनु पऱ्यो मलाई यस्तो उस्तो भन्ने एकदमै घरमा बस्दा बस्दा थाकिसकेका मान्छेले चाहिँ अपार्टमेन्ट लिने भयो, रिटायर्ड भएका मान्छेहरूले। नर्मली अब तपाईँ आफै भन्नु न, why would you invest 3 crore 4 crore in apartment? अहिले तपाईँ गर्नुहुन्न नि त। तर if I go to the retired person जसले पहिला अलरेडी 3-4वटा 5-6वटा प्रपर्टी बाइङ सेलिङ गरिसक्नु भएको छ, they are stable, उहाँहरूको सानो फ्यामिली छ, घरमा बसेर जिन्दगी पुगिसक्यो, they will buy the apartment. अहिले मैले रिसेन्टली डिल गरेको apartment everyone is above 50 years, बाहिरतिर हुनुहुन्छ छोराछोरी, अब नेपालमा त्यो घर मेन्टेन गर्न गाह्रो भयो, गाह्रो तलमाथि गर्न गाह्रो भन्ने मान्छे बल्ल अपार्टमेन्ट जाने भयो। एउटा त्यो छ। अर्को चाहिँ मैले एउटा मारवाडी फ्यामिलीको एउटा मैले के देखिरहेको छु भने उहाँहरूको चाहिँ साथीभाइ मिल्ने जग्गा किन्ने एक रोपनी जतिको, अनि they make a 6-7 storage building अनि स्प्लिट the floor अनि they will stay there.
So एउटा कम्युनिटीको लागि हो त्यो होइन, एउटा हिसाबले।
आफै आफै नै अग्रिमेन्ट क्या, एउटा कम्पनी बनायो, पार्टनरसिप गऱ्यो, अनि त्यो अनुसारले त्यसमा सबैजना बस्यो। त्यो अनुसार पनि मान्छेले काम गरिरहेछन्। भनेपछि अपार्टमेन्टको स्कोप एकदमै राम्रो छ नेपालमा, किनभने सबै मान्छे बाहिर गए, फ्यामिली एकदम लिमिटेड भयो, दुई तिनजना मात्रै भयो, दुई तिनजनालाई घर एकदमै ठुलो हुने, अनि त्यो म्यानेज गर्नु पनि गाह्रो, बुढाबुढी मान्छे। अपार्टमेन्ट भयो भने तपाईँको सबै फेसिलिटी पनि भयो, लोकेसन पनि प्राइम हुन्छ, हस्पिटल पनि प्राइम हुन्छ, everything near by, it's so easy for you. अनि त्यसले गर्दाखेरि पार्टमा चाहिँ मान्छे अपार्टमेन्ट जान थाल्यो अहिले पछिल्लो समय चाहिँ। भनेपछि स्कोप त अपार्टमेन्ट स्कोप बिस्तारै बढ्ने नै हो, घट्दैन अपार्टमेन्ट। मलाई जहाँसम्म लाग्छ अब हामी प्लानिङमा बढी मान्छे जान्छन् कि अब इन्डिभिजुअल लाइक यो के अरे सेपरेट सेपरेट घरतिर भन्दा नि मान्छे प्लानिङको जग्गा, हाउसिङको घर, अपार्टमेन्टमा चाहिँ मान्छेहरू धेरै मोटिभेट हुन्छन्। किनभने मान्छेलाई मैले घर देखाउँछु घर देखाउँछु, लास्टमा गएर हाउसिङ घर हेरेपछि they will buy हाउसिङको घर के सेफ हुन्छ, सेक्योर हुन्छ, कम्युनिटी छ, पिस छ, सबै कुरा राम्रो हुन्छ।
त्यो community plays a very important role जस्तो लाग्छ त्यो केसेसमा त होइन त।
एक्ज्याक्टली
अपार्टमेन्ट, थिङ्स लाइक अपार्टमेन्ट किन किन्ने भनेर भनेपछि त maintenance cost and this and द्याटहरू त होला घरको, तर apart from that as you get older मानौँ, you would want to see other people होइन, कम्पेनियनसिप या कोही न कोही देखिराखोस् चिनिराखोस् भन्ने हिसाबले त होला नि होइन?
एक्ज्याक्टली त्यो पनि हो। प्लस अर्को कुरा भनेको चाहिँ अब मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट मोटिभेसन हुन्छ। कोही सेक्युरिटीले गइरहेको हुन्छ, कोही तपाईँको चाहिँ फर the children, उसको बच्चा राम्रो ठाउँमा हुर्कियोस्, राम्रो सङ्गत होस्, बुझिरहनु भएको छ नि। अस्ति मैले एउटा हेरेको क्लाइन्ट चाहिँ उहाँको बच्चा सानो हुनुहुन्छ, बच्चा राम्रो ठाउँमा हुर्किनु पऱ्यो भन्ने हिसाबले he was choosing housing बच्चाको लागि, सेक्युरिटी सेफ्टीतिर उहाँ हुनुहुन्थेन, he was only concern about the बच्चा। अनि अर्को एकजना हामी बाहिर त आउन जाने गर्नुपर्छ, they were concern about the security. त्यसपछि अर्को एउटा पनि जमात हुन्छ हेर्नु है, अर्को एउटा जमात चाहिँ तपाईँको अफिलिएसन्स भने मतलब त्यहाँ चाहिँ फलानु मान्छे बस्नुहुन्छ, I should live there, like डक्टरहरू छन्, उयो छन्, त्यहाँ यसो सम्बन्ध बन्छ, रिलेसन बन्छ।
Right.
For example maybe I might be interested on that thing अहिलेलाई, if I want to buy something भने मतलब सबैजना ती छन्, यसो बसेको बेलामा राम्रै ठाउँमा बसौँ न, चिया खाने बिहान हिँड्ने बेलामा नेटवर्किङ राख्नु एउटा हिसाबले त्यो एउटा छ।
Yeah, it's a good network पनि हुने भयो आफ्नो।
अर्को के छ थाहा छ? अर्को चाहिँ लुक्स, त्यो पनि मैले डिल गरेको छु। चिटिक्क चिटिक्क घर चाहियो क्या, चिटिक्क भन्ने मतलब चाहिँ बाहिर हेरे बेलामा आँखाको सन्तोष हुनु पऱ्यो क्या त्यसमा चाहिँ, बुझ्नै बुझ्नु भएन।
तर त्यो त एकदमै I'm obvious होइन र?
होइन होइन, जस्तो कस्तो भने त्यो नै मोटिभेसन क्या, त्यो नै प्राइम मोटिभेसन क्या। भने मतलब चाहिँ घर पनि राम्रो हुनु पऱ्यो र घरबाट देखिने पनि सबै एकै लेभलका हुनु पऱ्यो।
ओके।
त्यसमा त्यो यताउतामा मलाई बस्नु छैन, उसलाई को बस्छ पनि सल्लाहकार छैन, उसको बच्चाको पनि सल्लाहकार होइन, होइन जुन हामी अहिले पहिला कुरा गऱ्यौँ त्यो उसलाई केही पनि सल्लाहकार होइन। All she wants is the beauty, होइन, त्यो पनि हुन्छ। अब अर्को भनेको तपाईँको अब अलिकति कन्भिनियन्ट खोज्ने हुन्छ। त्यो पछि चाहिँ ओभरअल कन्भिनियन्ट भने मतलब चाहिँ तपाईँको gym, swimming pool, parking, garden सबै कुरा नजिक हुन्छ हाउसिङको प्रायः जसो। फर इक्जाम्पल हस्पिटल्स, तपाईँको चाहिँ पब्लिक भेहिकल्स, एउटा चाहिँ कन्भिनियन्ट खोज्ने हुन्छ। भने मतलब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरिमा चाहिँ कम्युनिटी भन्ने कुरामा चाहिँ मान्छेले के पाउने भयो, कन्भिनियन्ट पनि पाउने भयो, सेक्युरिटी पनि पाउने भए, नेटवर्क पनि पाउने भए, एउटा बच्चाले हुर्किने इन्भाइरोमेन्ट पनि पायो, तपाईँको ब्युटी पनि पायो। भनेपछि चाहिँ के आउने भयो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ I think त्यता चाहिँ मान्छे सिफ्ट हुन्छन्। अब प्लटिङको जग्गा लियो भने जसले घर बनाउँछ त्यता राम्रै बन्छ नि त, अपार्टमेन्ट पनि जो बस्छ राम्रै बस्छन्। अर एल्स तपाईँले एक रुपियाँ पनि बिसाना भनेको जग्गा किनेर घर बनाउनु सक्नु पऱ्यो अथवा ठुलो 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 कम्पाउन्ड हुनु पऱ्यो, so that you can have a own life, own community. त्यसमा चाहिँ you are the boss भनेको मतलब चाहिँ तपाईँले चाहिँ कम्युनिटी बनाउने हो, त्यहाँनिर कम्युनिटी बनाएर तपाईँ जाने भने तपाईँ त्यहाँ बस्नुभयो, अब त्यहाँ कम्युनिटी बन्छ, त्यो अनुसारले हुन्छ जस्तो लाग्छ।
सो आजको दिनमा अपार्टमेन्ट is more expensive कि घरहरू? त्यो के भन्छ तँलाई?
अफकोर्स घर नै छ नि, अपार्टमेन्ट त तपाईँको।
महँगो छ होइन? So eventually do you think because of यो सबै एडेड भ्याल्युको कारणले चेन्ज हुन्छ कहिले?
अब अपार्टमेन्ट सुन्नु न, तपाईँको नेपालमा अहिले 12-13 करोडसम्म अपार्टमेन्ट छ ल। तपाईँले त्यो हेर्ने भने त अपार्टमेन्ट is expensive नि। अहिले तपाईँको मैले ल रिसेन्टली सेल गरेर पनि 5.5 करोड 6 करोड अपार्टमेन्ट मैले सेल गरिरहेको छु। त्यसलाई एक्सपेन्सिभ भन्न मिलेन क्या, that's not expensive because of the values of the land, because of the amenities, because of the building नयाँ बनाएको छ, एउटा हिसाबले सेफ छ, लोकेसन राम्रो छ, त्यो आउनु स्वाभाविक कुरा हो। 50-60 करोडसम्म बिल्डिङ अपार्टमेन्टहरू सेल हुन्छन् बाहिरतिर भने त्यो छ भनेर नेपालमा हुनुपर्छ भने भन्न खोजेको चाहिँ होइन। ग्रेजुअली अपार्टमेन्टको प्राइस अथवा प्रपर्टीको प्राइस बढ्ने नै हो। भूकम्पभन्दा अगाडि अपार्टमेन्टको त प्राइस घटाएको छ अहिले, 2 करोड 1.5 करोडमा पनि तपाईँले अपार्टमेन्ट पाउनुहुन्छ अहिले। For example you might need a 2 BHK apartment, I can get you in 1 crore really if you're interested. होइन, अब तपाईँले 1 करोडमा त कहीँ केही पाउनुहुन्न नि त, but there apartments I am not sure about 1 crore, 1 करोडमा पनि छ होला एउटा। यो चाहिँ अब पर्सि बैना हुँदैछ, if limited time offer 87 लाखमा फाइनल, त्यतिमै बैना हुँदैछ होला। 2 BHK apartment, 700 square feet, full furnished होइन semi furnished, inside ring road, यो त्यो भनेन। Deal open, we have 3 days.
यो रिलिज हुन बेलासम्म त्यो सकिसकेको हुन्छ, हामीहरूको अलि ढिलै रिलिज हुन्छ होला यो मोस्ट लाइकली।
Maybe हुनसक्छ होला, त्यो अर्को पनि हुनसक्छ होला, त्यही similar unit I might have another one as well है त।
भएन भने
जस्ट त्यो एउटा मात्रै छ है, मैले जस्ट एउटा कुरामा कुरा। सो अब अपार्टमेन्टको प्राइस भन्दा त घरकै प्राइस बढी छ अफकोर्स होइन, तर अपार्टमेन्ट लिनेले फेरि अब तपाईँको 5 करोड 12 करोड 8 करोडको अपार्टमेन्ट किन्ने नै छन्। तपाईँको अब नक्सालको अपार्टमेन्टहरू ओ my God 7 crore 8 करोडको apartment पनि छन्। त्यसलाई त अब तपाईँको घर त अब तपाईँको 2 करोड पनि घर आउँछ,
सेम एरियामा सेम ठाउँमा मैले त्यो भन्नु खोजेको।
बिग आउँदैन ना कहाँ।
अब I mean कहाँ अब प्राइम लोकेसनको र परको कम्पेयर गरेर त भएन, मैले अराउन्ड भन्नु खोजेँ अपार्टमेन्ट सस्तो हुने भयो, त्यही त्यो रिभर्स हुने पोसिबिलिटी देखिन्छ कहिले?
त्यो त अपार्टमेन्ट सस्तो हुने भयो, त्यो त अपार्टमेन्ट सस्तो हुने। जस्तै फर इक्जाम्पल तपाईँको झम्सिखेलमा तपाईँले ल्यान्ड किनेर घर बनाउँछु भन्यो भने 3 आना ल्यान्ड 3 करोड, घरको 1.5 करोड, 4.5 करोडमा पैसा त्यत्तिकै आयो नि त। तर तपाईँको अब झम्सिखेलमा म तपाईँलाई 1.5 करोड अपार्टमेन्ट दिन्छु भने त which one would you buy? Would buy apartment नि। अथवा चाहिँ तपाईँलाई त्यो लोकेसन नै चाहिन्छ, अपार्टमेन्ट नै चाहिन्छ भने मान्छेलाई त गुड, धेरै सोच्नै होइन, आँखा चिम्बो गरेर जाने। तर तपाईँलाई टाढा भयो नि हुन्छ भने why would you buy apartment, you'd buy house होइन। किनभने त्यसमा अब मान्छेको डिफ्रेन्ट मोटिभेसन, अब कोहीलाई चाहिँ प्रपर्टी किनेपछि आफ्नो एसेट बढ्छ, कोलाट्रल राख्न पाइन्छ, लोन निकाल्न पाइन्छ, अपार्टमेन्ट भयो भने राम्रो लोन नआउला, कम भ्यालुएसन होला भन्ने हुन्छ मान्छेलाई। त्यो आफ्नो इच्छा आफ्नो मोटिभेसनमा चाहिँ फरक पर्ने कुरा भयो चाहिँ।
थिङ्स लाइक प्राइभेसीले पनि प्ले गर्छ होला matter. There are people who would want privacy.
exactly exactly Exactly, त्यो पनि हुन्छ।
Okay, so before ending मैले हुन त अघि सोधिसकेँ, तर मलाई अझ अलिकता बेटर आन्सर आउनु सक्छ जस्तो लाग्यो। लाइक सेल्सको लागि what's the most important thing? Not म यहाँ फेरि यो रियल स्टेटको मात्र कुरा गरिरहेको छैन, सेल्स पर्सन।
मलाई के लाग्छ भने नि, सेल्सै होइन क्या, तपाईँ सेल्स गर्ने भएर सोच्ने होइन कि यसमा। भने मतलब for example sell this पेनवाला एउटा स्टोरी छ नि त होइन। एउटा नर्मललाई मानिलिउँ मैले if I want to sell you this pen for example, यो पेन चाहिँ तपाईँको 5 इन्चको छ, ब्ल्याक लेक छ, यो तपाईँको यो ब्रान्डबाट बनाएको छ, एकदम राम्रो छ, मलाई बेच्नुपर्ने छ, किनिदिनु न प्लिज। एउटा पर्सपेक्टिभ। अब त्यो अब कुन सेल्समा जाने भन्ने कुरा भयो। अब एउटा मैले सोचौँला हुन्छ नि, अब मानिलिउँ तपाईँ कुन पेन नर्मली युज गर्नुहुन्छ, पेन के को लागि युज गर्नुहुन्छ, कुन कलर युज गर्नुहुन्छ, पेन तपाईँले प्रायः कहाँ राख्नुहुन्छ, पकेटमा राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ होइन, कस्तो खाले पेन तपाईँलाई मनपर्छ, यो त बुझ्ने हो नि त खासमा त। अब त्यो गरेपछि एक लेभल मैले बुझ्छु, बुझेपछि मैले तपाईँलाई निड क्रिएट गर्छु, निड क्रिएट गर्छु, बल्ल मैले तपाईँलाई सप्लाई गर्छु। एउटा इक्जाम्पल मैले दिएँ है, तर यसरी सबै कुरामा र हुन्छ भन्ने छैन। तर नर्मल्ली मलाई के लाग्छ भने the good salesman are the people who are happy.
जो मान्छे आफू ह्याप्पी छ, जो मान्छे आफू एकदम चियरफुल छ, आफूलाई त्यो एकदमै स्ट्रेस छैन, जो आफैमा एउटा अटोमेटिकली अ गुड पर्सन भनौँ न, गुड पर्सन भने मतलब एउटा इथिक भएर। जस्तै मलाई के लाग्छ भने मलाई चाहिँ म सेल्स गरिरहेको छु त, but I'm not a salesman के भनेर त बुझ्दै बुझ्नु भएन। मलाई कहिले पनि मैले सेल्स गरेँ, मैले क्लोज गरेँ, मैले तपाईँलाई बेचेँ, wow I made 10 lakhs भन्ने कहिले पनि हुँदैन क्या। अहिलेसम्म मलाई त्यस्तो फिल भएको छैन। ल मैले 30 लाख कमिसन आउने डिलिङ गरेँ, 10 लाख कमिसन आउने डिलिङ गरेँ, तर मलाई कहिले पनि के फिल भएन भन्दाखेरि पार्टमा चाहिँ मैले बेचेँ, oh my god I close it, I'm so happy भन्ने भएको छैन क्या। मलाई के भयो भने यो त अटोमेटिक हुने नै थियो, because process हो, सेल्स भनेको प्रोसेस हो क्या। प्रोसेस भनेको मतलब चाहिँ त्यो प्रोसेसलाई तपाईँले कम्प्लिट गर्नु पऱ्यो। फर इक्जाम्पल तपाईँले प्रपर्टी किन्ने मान्छे, मैले प्रोसेस त फलो गर्नु पर्यो, मैले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, बुझेर प्रपर्टी देखाउनु पऱ्यो, ड्यु डिलिजेन्स गराउनु पऱ्यो, चेक गराउनु पऱ्यो, कम्पेयर गराउनु पऱ्यो, तपाईँलाई जे हो त्यो मैले भन्नु पऱ्यो। तपाईँलाई प्रपर्टी मनपर्छ भने तपाईँले किन्नुहुन्छ नि त, स्टेप बाई स्टेप प्रोसेसमा जान्छ नि त। मेरो बिजनेसमा हेर्दाखेरि पार्टमा चाहिँ अब मैले यो भन्दै गर्दाखेरि पार्टमा पनि अब यो this might be a selling as well क्या, because this guy doesn't want to sell, he genuine, maybe I should buy from him. अब के भन्ने यसमा मैले भनेर त बुझ्नु, मलाई चाहिँ के लाग्यो, यो आफ्नो पर्सपेक्टिभ हेर्नु होइन, मेरो पर्सपेक्टिभमा चाहिँ बोल्न चाहिँ सक्नु पऱ्यो र जेन्युननेसले चाहिँ लङ रनमा चाहिँ त्यसले काम गर्छ। एग्रेसिभ सेल्स पनि गर्छन् मान्छे, जस्तै अब पेन बेच्ने एग्रेसिभ सेल्स हुनसक्छ, I can sell you right now, I have to sell you right now होइन, एउटा पिचिङ सेल्स पनि हुनसक्छ।
पिच्छे लाएर
तर रियल इस्टेटमा चाहिँ एग्रेसिभ सेल्स खासै काम गर्छ जस्तो मलाई लाग्दैन होइन। There are people who do aggressive sales as well, तर मलाई चाहिँ मान्छे जेन्युन भएर काम गर्छ भने लङ रनमा चाहिँ त्यसले जित्छ। सो मलाई चाहिँ केही पनि त्यस्तो त्यो छैन क्या, म चाहिँ प्रोसेस फलो गर्ने हो, राम्रो काम गर्ने। मान्छे कोही पनि दुःखी मान्छे त रिलेसन बनाउनु चाहँदैन, कोही पनि मान्छे चाहिँ एकदम कोही डाउन भएर कुरा गर्छ, नेगेटिभ हुन्छ नि, उसित मान्छेले डिल गर्नै चाहँदैन।
100%।
People buy from the people that they like भन्छ एउटा भने मतलब तपाईँले कतिको डिफेन्सिभ हुनुहुन्छ, कतिको तपाईँले चाहिँ उहाँको कुरा बुझ्नुहुन्छ भन्ने कुरा पनि म्याटर गर्छ। र अब अहिले चाहिँ कस्तो आयो समय भन्दाखेरि पार्टमा चाहिँ people buy from people whom they trust भयो क्या अहिले चाहिँ। लाइक त एउटा आफ्नो ठाउँको कुरा छँदैछ, लाइक त गर्नै पऱ्यो, बट स्टिल अब ट्रस्ट अलिकति बढी फ्याक्टर भएको छ पछिल्लो समय। एउटा मान्छेलाई मन पनि पर्ने हुनु पऱ्यो, ट्रस्ट पनि आउनु हुनु पऱ्यो। र सेल्समा चाहिँ अब अझ मैले अहिले पछिल्लो समय हेर्दाखेरि पार्टमा चाहिँ म अहिले पछिल्लो समय डिटेलिङमा ध्यान दिन्छु। Detailing in the sense tone, voice tone, तपाईँले के स्टाइलले बोलिरहनु भएको छ भन्ने मतलब चाहिँ अब तपाईँको त्यो जुन ए हो र तपाईँले त कति धेरै मिहिनेत गर्नुभयो होला यत्रो पैसा कमाउनलाई, अब घरको कुरा गर्नु, तपाईँ एकदमै मलाई राम्रो लाग्यो घर, तपाईँले घर बनाउँदाखेरि पार्टमा त इन्जिनियर नै तपाईँ नै हुनुहुन्थ्यो क्या हो, कम्प्लिमेन्ट दिने कुरा। अथवा तपाईँको चाहिँ नि कहीँ एग्रेसिभ हुनु पऱ्यो फर इक्जाम्पल भने तपाईँ के गरिरहनु भएको मार्केटमा अहिले तपाईँको 3 करोड घर सेल भइरहेछ, तपाईँले 4 करोड राख्नु भएको छ, कसरी सेल हुन्छ सर? आउनु न, म तपाईँकै राम्रोलाई भनिरहेको छु। तपाईँले यति पनि बुझ्नुहुन्न भने त तपाईँलाई काम गरेर केही फाइदै छैन नि, तपाईँलाई प्रपर्टी सेल नै गर्नु छैन। सेल गर्ने हो भने त सेल गर्ने कुरा गरौँ न, त्यो त मान्छेलाई त पर्सुएसन भन्ने कुरा त्यसरी नै त यो मान्छे कति यसलाई भ्यालु दिइरहेछ भन्ने कुरा आउँछ नि त। टोन एकदमै म्याटर गर्छ सर। र अरू कुरा बडी ल्याङ्ग्वेज हो। Body language in the sense like for example सुनिएन नि त, यसलै सुनेन भनेपछि अब त्यो क्लाइन्टले के गर्ला विचार गर्नु नि तपाईँ आफै। म यतापट्टि गएँ, उसलाई नै यो मान्छे कहाँ गयो, यो मान्छेले मलाई दिएन क्या टाइम। एउटा अटेन्टिभ बडी ल्याङ्ग्वेज भनौँ न, त्यो भनेर एकदमै त्यो मान्छे सरेन्डर गरेर स्लेभ जस्तो हुने भन्नु खोजे होइन कि, बट स्टिल तपाईँले उहाँको कुरा बुझिदिनु पऱ्यो, त्यो अनुसारले रेस्पोन्ड गरिदिनु पऱ्यो। र यतापट्टि चाहिँ यो के अरे जुन यो टोनको कुरा आउँदै गर्दाखेरि पार्टमा चाहिँ मैले अझ बढी एम्फसाइज गर्ने चाहिँ क्वेसनिङलाई नै हो। भने मतलब the better I ask the better I sell. जति राम्रो क्वेसनिङ गर्न सक्यो भने मतलब म चाहिँ के भन्छु भने मैले एउटा म हेरि पनि रहेको हुन्छु क्या, advance questioning, advance toning, advance body language, यो हुने बित्तिकै राम्रो क्वेसन सोध्न जाने भने रिलेसन त्यहाँ बनिहाल्छ, अटोमेटिक रेपो बिल्ड भइहाल्छ, इजी हुन्छ क्या। मैले तपाईँको कुरा पनि बुझ्छु, अनि तपाईँलाई जब थाहा हुन्छ यसले मेरो कुरा बुझ्यो, तपाईँ अन्त जानुहुन्न क्या। You never go to anyone क्या।
Yeah.
त्यही नै हो जस्तो लाग्यो मलाई पनि। सेल्सहरू भनेको अन्डरस्ट्यान्डिङ the other person, तर they should know that they are being understood.
Exactly.
त्यो कम्युनिकेसन गर्न सक्यो भने सेल्स सक्यो।
पास। यदि मलाई कसैले त्यो भन्यो भने म I may ask other people for the confirmations, but जाने चाहिँ यहीसित हो, because this person knows me well भन्ने हिसाबको पार्टमा चाहिँ मलाई चाहिँ क्वेसनिङ र टोनिङ म स्टिल पनि म के भन्छु भने मैले मेरो केटाहरूलाई अस्ति के भन्थेँ भने तिम्रो थिएटर जाऊ केटा हो, एक्टिङ गरेर आइज भने मतलब चाहिँ जस्तै मैले भर्खरै ल ट्राई गरेँ फर इक्जाम्पल, तिम्रो थिएटर जाऊ केटा हो, एक्टिङ गरेर आइज भने नि मैले। यही हो क्या टोनिङ भने। अब तपाईँ अलिकति प्ले गर्नु चाहिँ सक्नु पऱ्यो यो कुरा चाहिँ। अब यो मैले फेरि नाटक गरिरहेको छु, मेरो चाहिँ अब फ्लोमा भइहाल्छ आजकल। र क्वेसनिङमा म स्टिल पनि स्ट्रगल गरिरहेको छु भने मतलब यो मलाई थाहा छ तर पनि मैले गर्न सकिरहेको छैन। Not only in like तपाईँको प्रपर्टी सेलिङ, यो तपाईँको यहाँ पनि हुनसक्छ। अब मानिलिउँ मैले तपाईँले भनेकै कुराहरूमा पनि if I wanted to be a better salesman, so तपाईँले जुन क्वेसन सोध्नुभयो मैले त्यसलाई अझ रिपिट गरेर यो तपाईँले भन्न खोज्नुभएको मैले सायद if I had confirmed त्यो अझ अझ बेटर हुनसक्थ्यो क्या। यहाँनिर त कन्सियस भएर सोच्यो भने फेरि त्यो पनि एउटा बेटरमेन्ट त्यहाँबाट आउँछ क्या। सो हामी धेरैतिर लाग्नुभन्दा पनि first you have to be very genuine, आफैमा एउटा जेन्युन हुनु पऱ्यो, एउटा पोजिटिभिटी आउनु पऱ्यो, जुन मैले तपाईँलाई भनिहालेँ। सेल्स गर्ने भने सेल्सतिर लाग्ने होइन क्या, त्यो ए म सेल्स गर्नुपर्ने छ एन त्यहाँ एग्रेसिभ हुने होइन। मेरो नेचर अनुसार, अब हजुरको नेचर अनुसार एउटा होला, better you ask better you sell. अनि त्यसमा चाहिँ आफ्नो भोइस, पर्सनालिटी, अनि फेरि अर्को एउटा कुरा के छ भने यसमा चाहिँ अब मलाई सहिलो कहाँ भयो भने अब मान्छेले आजकल एउटा बेटर ड्रेसिङ हुन्छ नि एउटा, भने मतलब चाहिँ मलाई के लाग्छ भने चाहिँ तपाईँले के लगाइरहनु भएको छ भन्ने कुराले चाहिँ तपाईँले चाहिँ के सेल गर्न सक्छ यो मान्छेले भन्ने कुरा डिटर्माइन गर्छ।
True, true,
You can sell gym membership easy, एक गरिदिनुहोस् दुईवटा टिकट आइहाल्यो भोलि नै। त्यो मान्छे हेर्दै थाहा हुन्छ कि यसले के सेल गर्न सक्छ भन्ने कुरा चाहिँ। र तपाईँले आफूले आफूलाई डेमोन्स्ट्रेट गरिरहनु भएको हुन्छ कि म के हो भन्ने हिसाबले तपाईँले के अनुसारले गेटअप गरिरहनु भएको छ। तपाईँ एक्जिक्युटिभ गेटअप गरिरहनु भएको छ, तपाईँ म्यानेजर गेटअप गरिरहनु भएको छ, या तपाईँ असिस्टेन्ट लेभलको सर्ट प्यान्ट एन्ड त्यहाँ गरिरहनु भएको छ। त्यसले सर्लक्कै छुट्याउँछ क्या यो मान्छेलाई कुन लेभलमा राख्ने भन्ने हिसाबले।
100%।
र त्यसमा पनि म चाहिँ के भन्छु भने जस्तो कि मलाई चाहिँ सुरु सुरुमा म एकदम अलिकति मलाई त्यो एउटा सो अफ त नभनौँ, अलिकति अलिक देखाउँ यताउता, म आफैलाई पनि एउटा आफू आफू हो भन्ने म आफूलाई प्रमोट गर्थेँ कि। तर आजकल चाहिँ के हुन्छ भने मलाई त्यस्तो कहीँ पनि कहिले पनि लाग्दैन क्या। भने मतलब मान्छेले चाहिँ लुगा लाउने भनेको त शरीर छोप्न हो नि त। तर मैले अस्ति एउटा रिसर्च हेर्दाखेरि पार्टमा चाहिँ मान्छेले लुगा चाहिँ शरीर देखाउन लाउँछन् रे कि। भने मतलब चाहिँ फर इक्जाम्पल let's चाहिँ म चाहिँ जिम गएँ, म जिम गइरहेको छु ल फर इक्जाम्पल भने, अब मैले लुगा कस्तो लाउँछु भने मैले टक्क मेरो यहाँ बाइसेप देखिनु पऱ्यो, चेस्ट आउनु पऱ्यो, टक्क यो देखिनु पऱ्यो, मैले यो अनुसारले लाउँछु। भने त what am I selling? I'm selling my body. यदि म प्रपर डिल गर्ने बसिरहेको छु भने पार्टमा पनि। सो अब मलाई मेरो ध्यानै यहाँ छ भने मैले उसको बारेमा कहिले सोध्छु त? एउटा हिसाबले मलाई त्यो आफूलाई लाग्ने कुरा क्या। त्यही भएर म चाहिँ के भन्छु भने जे लाउँछौ त्यो चाहिँ लुगा शरीर छोप्न लाऊ, आफ्नो त्यो एलिगेन्समा जाऊ कि, elegance in a sense neutral, disturb हुनु भएन मान्छेलाई चाहिँ पिस हुनु पऱ्यो आँखालाई। त्यसपछि now you talk about them, you understand them, you know them, you make them feel comfortable. त्यो कहीँ जानेवालै छैन। अब यसमा यो भयो। अब maybe if you're in glamour business then you may have to look attractive. त्यसमा त फेरि त्यो त अब त्यो ठाउँ अनुसारले पनि हुने भयो, त्यसमा चाहिँ फेरि मेरो भन्नु केही पनि छैन।
ठाउँ अनुसारले भयो, प्रोफेसन अनुसारले भयो, पर्पस अनुसारले भयो।
तर पनि अब यो गेटअप, ड्रेसअप, मान्छेले के बोल्छ, कहाँ बोल्छ, कोसित बोल्छ, कसरी हिँड्छ। अनि अझ मेजर त अझ नेपालीलाई चाहिँ के चाहिन्छ भने नेपालीलाई चाहिँ घर कहाँ हो म्याटर्स अ लट। बाबु घर कहाँ हो? तपाईँ र म पनि if I want to hire, if you want to hire me, the first question the people ask, घर चाहिँ कहाँ हो तपाईँको? ए हो र, पल्ला गरेर हामी चिन्नुहुन्छ। The conversation starts like that.
यो किनभने trust is a major factor नि त जहिले पनि सेल्समा, होइन र?
त्यो ट्रस्ट भन्दा नि नेपालमा चाहिँ त्यो ह्याबिटै भइसक्यो क्या।
तर त्यो पनि त it's a way to cater एउटा ट्रस्टको लागि त हो नि त।
Start, yes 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 yes.
यो मान्छेलाई चिन्छ या यहाँबाट हो या होइन भनेपछि ल म वीरगन्जबाट हो ओरिजिनली, सो अटोमेटिकली वीरगन्जमा जन्मेको हुर्केको मान्छेले they will find me more trustable भन्ने हिसाबले त्यो पनि हो।
अह
मैले भन्नु खोजेको लाइक इभन सेल्सको कुरामा पनि I have had pretty good experience, किनभने जिममा म पहिला 4-5 इयर्स मै बस्थेँ, अनि त्यसपछि 90% प्लस क्लोज गर्थेँ म मोस्ट अफ the membership बुझ्न आयो भने।
त्यो ट्रस्ट कसरी बिल्ड गर्ने मेरो गोल हुन्थ्यो कि जहिले पनि। सो if कोही आउँछ भनेर भने, लाइक I C, अब त्यसलाई मल्टिपल कुराले देख्छ, प्राइस यस्तो यस्तो, सर्भिस यो। म कहिले त्यहाँतिर जान्दैन। फर्स्ट थिङ is like, पहिला जिम गर्नुभएको छ कि छैन, के प्रब्लम भयो, किन छोड्नुभयो, किन गोल फुलफिल भएन, तपाईँको प्रब्लम के हो तपाईँलाई।
एक्ज्याक्टली हो,
सो उनीहरूले के बुझ्नुहुन्छ एन्ड then like त्यो टोन पनि डिपेन्ड्स अपन the person. कोही कोही एकदमै टफ काइन्ड अफ मान्छे त्यसरी बोल्छु म, कोही सफ्ट छ भने सफ्ट भएर बोल्छु। It doesn't matter मेरो पर्सनालिटी के हो, अर्को मान्छेको पर्सनालिटी कतिको फास्ट बोलिरहेछ, कतिको बिस्तारै बोलिरहेछ, कस्तो काइन्ड अफ वर्ड्स बोलिरहेको छ। And then once I start asking them questions, they feel like, A okay, यसले त this person cares about me. And then त्यसपछि त्यो प्राइसिङ मतलब हुँदैन। I mean, like, people will हुन्छ नि अलिकति ओभर पे गर्न they'll be willing if trust गऱ्यो भने।
एक्ज्याक्टली।
त्यो ट्रस्ट बिल्ड गर्नु नै च्यालेन्जिङ पार्ट हो सेल्सको। There can be multiple techniques, like for example clothes पनि हुनसक्छ। अब सेल्स गर्न गइरहेको छ, हाफ के अरे प्रपर्टीको हाफ प्यान्ट लाएर अनि गन्जी लाएर हिँड्यो भने त ट्रस्ट नगर्ला नि त, होइन? एक्स्ट्राभेगेन्ट पो बेसी पो फोकस गर्नु पऱ्यो, एउटा बेस लाइन त डेभलप गर्नु पऱ्यो। सो सेल्स भने नै ट्रस्ट बिल्ड गर्ने नै हो and like making sure that you're listening to the other person, तर अल्सो मेकिङ स्योर कि they know that you are listening to them. जस्तै पडकास्ट गर्ने बेलामा मैले पनि एउटा कुरा के सिकेको छु भनेपछि, it's not just about me asking the question अनि चुप लाएर सुन्नु मात्र होइन कि you should feel like, okay, this person is listening to me अनि इलाबोरेट गर्नु मन लाग्छ कि। सो सेल्स, मैले मेरो understanding of sales is that just making sure the other person is being heard, care गरिरहेको छ भनेर, अनि asking the right questions. Ultimately if trust build भएपछि सक्यो कि मेजोरिटी काम सकिहाल्यो त्यही नै।
एक्ज्याक्टली। र यसमा लास्ट एउटा मलाई तपाईँसित कुरा गर्दा एउटा पोइन्ट के याद आयो भने, जस्तो कि अब यो चाहिँ जुन कुनै बिजनेसमा पनि यदि कसैले चाहिँ नि कस्टमर अथवा जसलाई पनि उसले ह्यान्डल गरिरहेछ, यदि त्यसको सपना देखाउन सक्छ भने नि त्यो मान्छे चाहिँ खेलाडी हो क्या। सपना जस्तै जिमकै कुरा गरौँ होइन, जिमकै कुरामा चाहिँ उसलाई सिक्स प्याक चाहिरहेछ भने, oh my god, you have a good physique, I guess तपाईँले त एक महिनामै सिक्स प्याक निकाल्न सक्नुहुन्छ, कहाँ साइन हान्ने
Yeah.
for example.
Every company does that. I mean, like त्यो एउटा जमाना थियो जुन अघि नै you're talking about like पेनको फिचर्सहरू यतिको इन्चेसको छ, यस्तो लेख्छ, but then now it's all about feeling नि त, होइन?
Exactly,
अब एप्पलले त यो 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 प्रोसेसर भनेर त भन्दैन, उसले भन्छ कि because of this what you can achieve या के हुनसक्छ, स्टेटसको कुरा हो या भने हेल्थको कुरा हो, whatever it is.
yeah,
So त्यो it is kind of like भर्खर भनेको कुरा, त्यो Dream sale गर्न सक्ने, इमेजिन गराउन सक्नु।
exactly. अब फर इक्जाम्पल चाहिँ इफ अब घरकै कुरा आयो भने तपाईँलाई त एकदमै सुहाउँछ यो घर, I think बाटो हिँड्ने मान्छे सबै तपाईँको यो घर त हो वाउ भनेर कसो घर जाने सोध्दै हिँड्छन् होला मेरो विचारमा।
मेरो ड्याडी सोल्ड त्यति भन्यो भने पुग्यो मेरो मलाई।
सो त्यो कुरा भयो होइन। अनि अरू कुरा चाहिँ चाहिँ अब कोही त्यही हो, ड्रिम्स एउटा केही हुनु पऱ्यो यसमा चाहिँ।
है।
अस्ति मैले एउटा एउटा मैले एउटा के अरे इन्स्टाग्राममा एउटा रिल देखाएको थिएँ, अनि त्यसमा चाहिँ एउटा कार सेल्सम्यानको एउटा सर्ट पिच आएको थियो कि, अनि उसको एउटा के थियो भने, I want to buy a car, अनि त्यहाँ चाहिँ the first salesman came to me and said, hello sir, good morning, यो चाहिँ this is Lamborghini, यो यति यति हर्स पावर छ, यो चाहिँ yellow colour, we have this much क्लाक। अनि मैले किनिनँ, मलाई I don't know मैले किन किनिनँ, तर मैले किनिनँ। म I came back, घर आएँ, अनि म फेरि अर्को सोरुम गएँ भोलिपल्ट ल्याम्बोर्गिनीको। अनि जाने बित्तिकै the next person came to me and said, hello sir, good morning, you looking for Lamborghini? Wow, yeah, this will look amazing once you ride on this, like तपाईँ रोडमा निस्किने बित्तिकै the girls will go crazy, oh my god, I can imagine, you look so good, you match on this car so amazing. He like matches of everything and I bought it. Maybe that was a story, but still हो नि त, मान्छेलाई त म पनि किन्न गएँ भने ल के उसले चाहिँ यस्तो यस्तो भन्यो भने I might be also positive होइन। अब मलाई चाहिँ म गएँ भने अब मलाई चाहिँ ल म कुनै ल म जिप किन्न गएँ अरे, अनि उसले मलाई चाहिँ ओ सञ्जय सर यो here, तपाईँले प्रपर्टी देखाउन जाने बेलामा त I think the client will trust you because you drive jeep, really? चलो फेरि भने मतलब मान्छेको मोटिभेसन के हुनसक्छ फर इक्जाम्पल एउटा हेर्दाखेरि पार्टमा, because मलाई त बिजनेस चाहिरहेको नि त, I don't care how what people think about you, I need business, मलाई त त्यो इस्यु छ नि त भनेपछि त्यही नै हो ड्रिम भने।
Right.
इफ त्यसले मलाई यति उति भन्न थाल्यो भने त उसले मलाई चाहिँ तपाईँलाई थाहा छ रियल इस्टेट सबभन्दा बढी मान्छेले जिप चलाउँछ, तपाईँ टक्क जिपमा चढेर गाला डिल्नु भने त कुरै छैन नि, तपाईँ यो भयो नि सिटी चलायो नि भयो, अफरोड गयो नि भयो, त्यहाँ गयो नि भयो। So that's how you should Connect the dreams like the people want.
The only issue त्यसमा के हुन्छ चाहिँ, इफ एक्सट्रिमलाई मा कसैले बटर गरिदियो भने अगेन त्यो ट्रस्ट फेरि गयो कि होइन।
धेरै नगर्ने, ठिकै गर्ने,
कोही कोही मान्छेहरू I've seen like so many पहिला पहिला ब्याड सेल्सम्यानहरू, लाइक जसले डिक्सनरीहरू बेच्न आउँछ, इन्साइक्लोपिडिया, एक्सट्रिम वेमा ब्लफ गरिदिने कि गर्नुपर्छ, त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। तर I think some people don't have त्यो अवेरनेस कि लाइक मैले एक्जाजरेट गरेर झन् ट्रस्ट डुबाइरहेको छु कि भन्ने कुराहरू पनि। But whatever you're saying, that makes sense.
Little bit ठिक्क, and then you calm down, you calm down and you be serious.
It's त्यो प्र्याक्टिस हो त्यो, it's a practice, true true.
Serious ल, tell me, you want to buy or not? If you're the person who wants to take a bold decision, then you're someone who will buy this car. If not, it's okay, sir. त्यति भनेपछि एक लेभलले हुनसक्छ भन्ने मात्रै कुरा हो। So this is it.
चित्त बुझ्दो आन्सर बल्ल आयो ल सेल्सको बारेमा। This is a very good segment, I think, towards the end नै।
So how was my sales during this podcast? How was my performance? How did you?
I was not expecting anything less होइन। I'm sitting in front of a salesman, एउटा हिसाबले सेल्सम्यान नभने पनि it's a huge part of what you're doing. त्यो personification of the whole thing नै त्यही नै हो। But had a wonderful conversation, I think धेरै fruitful पनि भयो होला यो।
तर do you think that like म अलिअलि बोल्न सक्ने भएँ इन्टरभ्यूमा पनि, because अब अरूमा त नर्मल।
मैले एउटा इन्टरभ्यू हेरेँ, मैले डुवर्सको हेरेँ अनुपको, अनि राम्रै थियो जस्तो लाग्यो मलाई। I didn't find any त्यस्तो के पनि तर मात्र।
So how's it today? अब उता हाम्रो ब्रदरले फिडब्याक त he can give better,
I think it went well, दामी भएछ ल। How did you find the whole experience?
but मलाई एकदमै, म एकदम ओपन भएँ, मलाई केही पनि हार्ड भएन। I thought maybe म थोरै नर्भस भएँ जस्तो लाग्थ्यो मलाई आउनुभन्दा अगाडि चाहिँ, because मलाई अत्याइसकेको थियो अफिसमा नै, उहाँको क्वेसन त यस्तो यस्तो आउँछ है भनेर एक लेभलले मलाई पुरै हिजो बेलुका अस्तिबाटै हो कि अरे मैले एकजनालाई भनेको थिएँ, उसले मलाई ल सर है विचार गर्नु है तपाईँ भनेर उसले मलाई भनिसकेको थियो, ए तपाईँ बोल्न सक्नु भएन नि त।
फसाइदिन्छ टाइपको हो क्या।
अनि मैले त्यस्तो मलाई कहिल्यै भएको थिएन। अनि म I would never think about के अरे म कहाँ जाँदैछु भनेर नि आउनु चाहिँ के सोध्ने, जसो तसो गरेर नि ह्यान्डल गर्छु भन्ने हिसाब थियो। तर went well, it was amazing.
Thank you, thank you so much. Had a very wonderful conversation. एकदमै फ्रुटफुल आन्सर्स पनि पाएँ मैले। I think audience will enjoy it, they love it, and keep doing what you're doing. Best wishes for the IPO, and once again, thank you so much.
Thank you so much. You crack it, you close the deal, because at the last it's like orgasm, IPO, because that's something.
मलाई जे जे चाहिएको थियो त्यो सेल गरेँ मैले। Alright, brother, take care.
Thank you, thank you, thank you, thank you.
Bye.